शासन के हो दुईटा कुराहरू बताएको छ हैन। शासन गर्न राज्य स्थापना गरेको, राज्य चाहिँ के हो त भन्दाखेरि चाहिँ पब्लिक सर्भिस डेलिभरीको लागि चाहिँ हामीले खडा गरेको एउटा इन्स्टिट्युसन हो हैन। यो प्र्याक्टिकल कोर्स छ है, थ्योरिटिकल धेरै पढाउनु हुँदैन यहाँ। यसमा पहिलोमा राज्य र शासन, दोस्रोमा नीति र कानुन, तेस्रोमा सेवा प्रवाह, चौथोमा सेवा प्रवाहको चाहिँ को लागि आधारहरू, लजिस्टिकहरू के चाहिन्छ, जम्मा चारवटा कुराहरू डिल गरेको छ यहाँ, जम्मा चारवटा। तपाईँ म भोलि गएर डिल गर्ने एरिया नै यही हो। अनि तेस्रो पेपरमा गएर यो तपाईँको चाहिँ सर्भिस डेलिभरी पनि चाहिँ उहाँले चाहिँ स्थानीय प्रशासनमा गर्नुहुन्छ, उहाँले तपाईँको सुरक्षामा गर्नुहुन्छ, उहाँले चाहिँ आर्थिक विकासमा, उहाँले महिला विकासमा, उहाँले वातावरण व्यवस्थापनमा होइन, उहाँले चाहिँ तपाईँको चाहिँ ग्लोबल गभर्नेन्समा काम गर्नुहुन्छ। त्यसै छवटा इस्यु राखेको छ, सजिलो गरी राखेको छ। त्यस कारणले चाहिँ तपाईँले सजिलो गरी बुझिदिनुहोस् होइन। पहिलो त्यो भयो। दोस्रो चाहिँ तपाईँको शासन चलाउनको लागि चाहिँ के चाहिन्छ भनेर भनेको रहेछ। शासन चलाउनलाई गाइड गर्ने के त केही सिद्धान्तले गाइड गर्छ, त्यो भनेको नीति र कानुन हो, संविधान हो। दोस्रोमा यति मात्रै भनेको त्यसरी बुझिदिनुहोस्। तेस्रोमा के गर्छ त राज्यले? सेवा प्रवाह गर्छ। तेस्रो भनेको होइन तपाईँको चाहिँ सार्वजनिक सेवा प्रवाह होइन, अथवा सार्वजनिक सेवा व्यवस्थापन, यति मात्रै लेखेको छ। सेवा व्यवस्थापनको लागि के के कुरा डिल गरेको छ? सेवा भनेको के, नीति भनेको नि सेवा, वस्तु भनेको नि सेवा, सुविधा भनेको नि सेवा, यसरी लेखेको छ यसमा। अनि चौथोमा चाहिँ त्यसको लागि चाहिँ के चाहिन्छ त भनेर भन्दाखेरि चाहिँ केही लजिस्टिकहरू चाहिँदछ, केही आधारहरू चाहिँदछ, जस्तो फाइनेन्सियल रिसोर्सेस, जस्तो ह्युमन रिसोर्सेस होइन, जस्तो सूचनाको त्यो रिसोर्सेस, जस्तो तपाईँ मैले क्षमता हो। यही नै कुरा डिल गर्न खोजेको। चारवटा एङ्गलबाट हेरिदिनुहोस् होइन, यसलाई जोडेर हेर्नुहोस् नि। फेरि ब्रोडर रूपमा चाहिँ संविधान धेरै बुझ्नु आवश्यक छैन, नीति धेरै बुझ्नु आवश्यक छैन। नीतिको पनि तर्जुमा कसरी गरिन्छ, विश्लेषण कसरी गरिन्छ, बढी यही बुझिदिनुहोस्। नीति कार्यान्वयन भनेको छैन, नीति कार्यान्वयन के त सर्भिस डेलिभरी नै नीति कार्यान्वयन हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भनिएन होइन। यसरी चाहिँ तपाईँको चाहिँ एकदम कामकाजी रूपमा चाहिँ फङ्सनल रूपमा डिल गरेको छ। अब त आउनुभयो कि आउनुभयो कि तपाईँ आउनुभयो, ठिक छ। अहिले चाहिँ हामीले सार्वजनिक वित्त व्यवस्थापनको कुराहरू गर्छौँ। र सार्वजनिक वित्त व्यवस्थापन भनेको के भनेर उसैले परिभाषा गरिदिएको छ। यो भनेको चाहिँ कोषले, तपाईँको कोषले योजना र बजेट हो है भनेको छ होइन। अरू पढ्नु पर्दैन भनेको योजना र बजेट नै सार्वजनिक वित्त व्यवस्थापन हो। वित्त भनेको के भनेर बुझेको छ यसले। सरी भाइ बहिनी आउनै बाँकी रहेछ। एकछिन है त, माथि तल हुनुहुन्थ्यो हो त, ठिक छ, उसमा एकछिन लाग्यो होला। संविधानको भाग 9 कि अनि तपाईँको चाहिँ आर्थिक कार्यविधि ऐन होइन, नियमावली यो होइन। आउनु अहिलेको कक्षालाई चाहिँ हामीले त्यो हेर्छौँ है त। पहिलो कक्षाको लागि हामीले हेर्न पर्ने कुरा चाहिँ नेपालको अन्तरिम संविधानको भाग 9, यसले चाहिँ आय व्यय वा सार्वजनिक वित्तको व्यवस्था सन्दर्भमा चाहिँ केही कानुनी आधार, संवैधानिक आधारहरू भनेको छ होइन। अनि त्यसलाई कार्यान्वयन कसले गर्छ त भनेर भन्दा चाहिँ आर्थिक कार्यविधि ऐनले। आर्थिक कार्यविधि ऐनले चाहिँ के भन्छ त, कुन निकायको दायित्व भन्नलाई कार्यविधि भने तापनि कुन निकायको दायित्व के, अर्थ मन्त्रालयको दायित्व के, योजना आयोगको के, सम्बन्धित मन्त्रालयको के, राष्ट्र बैङ्कको के भन्ने सन्दर्भमा यो वित्त व्यवस्थापन नै अब त गफ मसँग गर्ने भाइ बहिनी त गफै गर्ने, अब मैले कक्षा सुरु गर्छु है। मलाई गर्ने भाइ बहिनीहरूको पछि जान्छ आज लास्ट भनेपछि त मलाई सोध्ने, हैरान बनाउने, बुझेर जाने है कि त्यो उनै पाइँदैन, गफ गर्न हल्ला गर्न पाइँदैन है। फेरि यो कक्षामा डिक्टेटर भयो नभन्नुहोस्, तपाईँको लागि भनेको मैले, मेरो लागि होइन होइन। मेरो लागि त तपाईँले 2-3 घन्टा मैले गफ गरेर बिताए पनि भयो, तपाईँलाई हँसाए पनि भयो, हुँदैन त्यस्तो गर्नुलाई। मैले हिजो चाहिँ हेटौँडा नगरपालिकाको उपमहानगर नगर परिषदको उद्घाटनलाई बोलाएको थियो, बिहानै गएँ म, हेर्नुहोस् है, अब यो गफ गरेँ है मैले एकछिन, त्यो र यो फरक छ भन्न खोजेको। मलाई चाहिँ त्यहाँ चाहिँ नेपाल सरकार कर्मचारी भनेर बोलाएको अतिथिको रूपमा गएँ, सिमराबाट जानुपर्ने प्लेन फर्की भयो, जाँदै गएन। भरतपुरको चाहिँ प्लेनको टिकट लिएँ, बल्ल बल्ल टिकट मिलाएँ, दुईजना जाँदै थियो नेपालबाट काठमाडौँबाट, नेपालै भन्नु नि काठमाडौँलाई, हामी नेपाल भन्छौँ काठमाडौँलाई है। अनि त्यसपछि हेटौँडा र भरतपुर त टाढा छ, 1.25 घन्टा लाग्छ, एउटा गाडी ल्याउ न भनेर साथीहरूलाई भने गाडीबाट गएँ। जाँदाखेरि त त्यहाँ त अब त्यो एक दिनको कार्यक्रम हो, नगरपालिकाको कार्यकारी अधिकृतलाई भने तिमी कार्यक्रम चलाइरह्यौ, हामी आएर भाषण गरेर चाहिँ पानसमा बत्ती बाल्ने काम, मैले भाषण गरौँला, चिफ गेस्टले पानसमा बत्ती बालिदिनुहुन्छ, काम चाहिँ सक्नुहोस् भने औपचारिकता पुर्याएको, यहाँ औपचारिकता पुर्याउनु हुँदैन भने त्यस्तो होइन। अनि त्यहाँ गएँ, मञ्चमा राखेँ होइन। मञ्चमा राखेपछि मैले के भने, काठमाडौँ भरे बेलुका आउनु छ, फेरि मैले हिजो राति नै आउनु थियो होइन। सिमराको 3:20 त टिकट छ, क्यान्सल गरेँ, जाने बित्तिकै फर्किनु भएन, 1 बजे पुगेँ, क्यान्सल गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ राति चाहिँ 6 बजे हेटौँडाबाट हिँडेँ। मलाई भाषण गर्न 10 मिनट मेरो भाषण गर्ने, म भाषण गर्दिनँ, किन त भन्दाखेरि चाहिँ सबैले भाषण गरेको कुरा नै मेरो भाषण हो। कर्मचारी क्षेत्रीय प्रशासकले गरेको र त्यहाँको सिडिओले गरेको भाषण भनेको मेरै भाषण हो, किनभने उहाँले भन्ने कुरा त मैले रिपिट गर्दिनँ, होइन। यसरी आएँ। आउने बेला फेरि उपहार पनि दियो नगरपालिकाले। तर अहिले मैले त्यसो गर्नु हुँदैन, यहाँ भाइ बहिनीले हल्ला गर्नु पनि म त्यस्तै औपचारिक हुन्छु होइन। अहिले चाहिँ मैले के गर्नुपर्छ त भन्दा चाहिँ भाइ बहिनीको पैसा लिएर पढाउन आउने भनेपछि मैले जाने कुराहरू, प्र्याक्टिकल कुराहरू, बुझेको कुराहरू मैले भन्नुपर्छ। त्यस कारणले भाइ बहिनीहरूले हल्ला गर्न पाइँदैन भन्ने सन्दर्भमा भने है मैले, ठिक छ। पढ्ने चाहिँ त्यो भाग 9, यसले चाहिँ तपाईँको बजेट वा आम्दानी र खर्चको विषयमा, वित्त भनेको आम्दानी र खर्च हो, यसको विषयमा संवैधानिक ग्राउन्ड दिन्छ, मेजर कानुनी ग्राउन्ड दिन्छ। र त्यसको चाहिँ तपाईँले त्यो भाग 9 को चाहिँ धारा 99 के भन्छ त भन्दा चाहिँ नेपाल सरकारले सञ्चित कोष सञ्चालन गर्ने सन्दर्भमा, सञ्चित कोष भनेको के त भन्दा चाहिँ आय र व्यय वा वित्त होइन। सञ्चित कोष सञ्चालन गर्ने सन्दर्भमा चाहिँ के अरे संसदले कानुन बनाइदिन सक्नेछ भनेको छ। कानुन बनाइदियो, त्यो कानुन के त भन्दाखेरि चाहिँ आर्थिक कार्यविधि ऐन 2055, यसले कुन निकायले के काम गर्ने भन्ने भूमिकाको डिफाइन गर्यो। होल ऐन पढ्नु भयो भनेदेखि तपाईँले चाहिँ यसले विभिन्न निकायको भूमिका भन्छ, रोल रेस्पोन्सिबिलिटीको कुराहरू गर्छ। अनि यसैलाई व्याख्या गरेर हामीले आर्थिक नियमावली बनायौँ, आर्थिक कार्यविधि नियमावली। यसले चाहिँ के भन्छ त, बजेट भनेको एक वर्षको चाहिँ योजना, वार्षिक कार्यक्रम, वा योजना भनेको चाहिँ तपाईँको चाहिँ बहुवर्षको कार्यक्रम। यो दुईटाको सन्दर्भमा चाहिँ कार्यविधिको कुरा गर्छ त्यसले। आर्थिक कार्यविधि नियमावली भन्यो, काम पनि कार्यविधिको कुराहरू गर्छ होइन। यसले चाहिँ कार्यविधि भने तापनि रोलको कुरा गर्छ। यसलाई बढी व्याख्या केमा गर्यो त, बजेट तर्जुमा दिग्दर्शन। यसले बढी व्याख्या गरिदिएको छ। बजेट बनाउँदाखेरि के कस्तो चाहिँ डाटा चाहिन्छ, के कस्तो फारम भर्नुपर्छ, सबै कुरा कहिले भर्नुपर्छ, कति बुँदे फारम भर्नुपर्छ, कुन कुन पृष्ठमा के के लेख्नुपर्छ दफामा भन्छ त्यसले। त्यो बाहेक थप्ने के त, विशुद्ध योजनाको लागि चाहिँ राष्ट्रिय योजनाको गठन आदेश 2067। यति चारवटा कुराहरू तपाईँहरूले मैले यसैलाई बेस गर्छु होइन, र मैले त्यो कामहरू गर्दाखेरि देखेका कुराहरू भन्छु। भाइ बहिनीहरूले सक्यो भने त्यो पढ्नुहोस्, मैले उल्लेख पनि गर्छु, मैले यहाँबाट लिएको छु भनेर उल्लेख पनि गरेको छु। सक्यो भनेदेखि पहिला चाहिँ मेरै पढ्नुहोस्, मेरो पढिसकेपछि यो कानुन भाइ बहिनीहरूले एकपल्ट पढ्नुहोस् है, सक्यो भने है। नसक्यो भने अहिले मैले भनेको जति कुराहरूले पनि र दिएको कुराहरूले पनि व्याख्या गर्न जान्नु भने पुग्छ, ठिक छ। अब रह्यो सार्वजनिक वित्त व्यवस्थापन भनेको के होइन, यो एकदम आम्दानी र खर्च हो है। वित्त भनेको चाहिँ जहिले पनि के बुझिदिनुहोस् त भन्दा चाहिँ एक साइडमा आय हुन्छ, एक साइडमा व्यय हुन्छ होइन। यसलाई राम्रोसँग व्यवस्थापन गर्ने कुरालाई, राम्रोसँग भनेको के त, अपेक्षित रूपबाट होइन, बढी रिजल्ट दिने किसिमबाट, बढी जवाबदेहिता मेन्टेन गर्ने तरिकाबाट चाहिँ हामीले त्यसलाई चाहिँ सञ्चालन गर्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ व्यवस्थापन हुँदो रहेछ एउटा प्रणालीबद्ध रूपबाट होइन। यसमा चाहिँ तपाईँको चाहिँ त्यो भन्ने त्यति भन्ने बित्तिकै थ्योरिटिकल कुरा गरेको छु, त्यति भन्ने बित्तिकै चाहिँ उसो भए चाहिँ त्यो वित्त व्यवस्थापनले के के समेट्छ त भन्दाखेरि चाहिँ मैले त आय र व्यय भन्यो। यसलाई अलिकति व्याख्या बस्नुहोस् तपाईँले, यसलाई अलिकति बढी व्याख्या गर्यो भने यसले चाहिँ छवटा कुरालाई चाहिँ कभर गर्छ वित्त व्यवस्थापनले। अहिले मैले होल कक्षामा यो छवटा कुरा भन्छु। एक वर्षको बिचमा यो छवटा कुरा भन्यो भने बजेट हुन्छ, बहुवर्षको रूपमा यो छवटा कुरा भन्यो भने योजना हुन्छ। यति बुझिदिन्छ है। हो, उसो भए पहिलो के त, वित्त योजना, कहाँबाट कति आम्दानी गर्ने, आन्तरिक रूपबाट कति आर्जन गर्ने, बाह्य रूपबाट कति आर्जन गर्ने, रिसोर्स मोबिलाइजेसन भन्छौँ अथवा स्रोत परिचालन भन्छौँ। पहिलो पक्ष भनेको वित्त व्यवस्थापनको स्रोत परिचालन र यस सम्बन्धी योजना, आगुन भेटीबाट कति लिने, आगुन चाहिँ तपाईँको चाहिँ क्लाइमेट फाइनेन्सबाट कति लिने वा वैदेशिक सहायता कति लिने, तपाईँ मलाई ऋण कति उठाउने इत्यादि भनेको एउटा चाहिँ योजना पहिला खाका बनाउँछ सरकारले होइन। अनि अर्को त्यो योजनालाई चाहिँ खर्च कहाँ गर्ने भन्ने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ खर्च व्यवस्थापन भन्छौँ।
यसको पनि योजना है, योजना जस्तै हो। अनि व्यवस्थापन भनेको यो चाहिँ क्रियाकलाप सञ्चालनसँग रिलेटेड कुराहरू पर्छ। खर्च व्यवस्थापनमा चाहिँ तिनवटा कुरा पर्छ है। एउटा कुरा के त भनेर भन्दा चाहिँ एलोकेसन है, यसलाई विनियोजन भन्छौँ हामी। राम्रोसँग स्रोत साधन सङ्कलित राजस्व, यो वित्त योजना अन्तर्गत सङ्कलित राजस्व वा परिचालित राजस्वको चाहिँ असाध्यै क्राइटेरिया बेस भएर, रिजल्ट बेस भएर विनियोजन गर्न सक्यो भनेदेखि चाहिँ खर्च व्यवस्थापनको एउटा पार्ट पुरा हुन्छ। सबैभन्दा पहिला अहिले चाहिँ हामी आगुनको बजेट बनाउने क्रममा छौँ होइन। स्थानीय निकायले आगुनको बजेट बनाउने क्रम चाहिँ पुस मसान्तमा सक्छ होइन। मैले तपाईँलाई हेटौँडा गएँ भनेर भने पुस मसान्तभित्रमा नगर परिषद, जिल्ला परिषद, गाउँ परिषद सकिसक्नुपर्छ। परिषदले चाहिँ योजना बजेट बनाउँछ हो। यसले के गरेको छ त भन्दा चाहिँ एलोकेसनका केही नीतिहरू लिएर आउँछ, केही कार्यक्रमहरू लिएर आउँछ, केही क्राइटेरियाहरू लिएर आउँछ। जस्तो नेपालमा के भन्छौँ त, आर्थिक सामाजिक न्याय कायम गर्ने गरी चाहिँ तपाईँको चाहिँ स्रोत साधन विनियोजन गर्नुपर्छ। त्यो भने के, लक्षित समूह, महिला, दलित, जनजाति पछि परेको होला होइन, त्यसलाई उठाउनुको लागि त्यो क्षेत्रमा चाहिँ बढी चाहिँ लगानी गर्नुपर्छ। अथवा रणनीतिक महत्त्वको चाहिँ सडकहरू, पुल पुलेसा, एयरपोर्टहरूमा बढी चाहिँ लगानी गर्नुपर्छ। यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ एलोकेसन इफिसियन्सी भन्ने पनि हुन्छ, विनियोजन दक्षता दोस्रो कुरा। अनि यो विनियोजन गरेर हुँदैन, यसलाई के गर्नु पर्यो त भन्दा चाहिँ खर्च गर्नु पर्यो है। अपरेसनल इफिसियन्सी भन्छ अथवा कार्य सञ्चालन दक्षता भन्छ होइन। तेस्रो यो खर्च व्यवस्थापनमा। र चौथो चाहिँ के त भन्दा चाहिँ यो गरेको कुरा चाहिँ सबैले चित्त बुझ्ने खालको हुनुपर्छ। त्यो चित्त बुझ्यो कि भन्ने बुझेन भनेर हामीले अडिटबाट वा बजेटको मूल्याङ्कनबाट वा योजनाको मूल्याङ्कनबाट सिक्छौँ। यसलाई हामीले के भन्छौँ त भनेर भन्दा चाहिँ फिस्कल डिसिप्लिन भन्छौँ है, आर्थिक अनुशासन होइन। उसो भए पहिलो यो वित्त व्यवस्थापनको सबैभन्दा पहिलो पक्ष भनेको वित्तको योजना रहेछ, दोस्रो खर्च व्यवस्थापन रहेछ। वित्तको योजना भनेको के? वैदेशिक सहायता, आन्तरिक स्रोत, आन्तरिक ऋण, आन्तरिक करहरूलाई कति कहाँबाट उठाउने भन्ने एउटा खाका रहेछ। अनि दोस्रो खर्च व्यवस्थापन। खर्च व्यवस्थापन भनेको के रहेछ त भन्दा चाहिँ यो सङ्कलित राजस्वलाई चाहिँ तिनवटा पक्षबाट उपयोग गर्ने रहेछ। एउटा एलोकेसनको क्राइटेरिया फिक्स गर्ने, नीति बनाउने, त्यस अनुसारको कार्यक्रम सञ्चालन गर्ने, बजेट बन्यो कार्यक्रम सञ्चालन गर्ने, र वित्तीय जवाबदेहिता वा तपाईँको चाहिँ अनुशासन कायम भयो कि भएन भनेर हेर्ने। अब अनुशासनको नि लेखा परीक्षा पढ्नुभयो कि आज त लास्ट कक्षा भनेपछि पढिहाल्नुभयो। यसलाई पनि दुईटा तरिकाबाट हेर्छौँ वित्त अनुशासनलाई पनि। मैले बेरुजुको वित्त अनुशासन त्यति भनेको होइन, मैले चाहिँ के भनेको त भन्दा चाहिँ रिजल्टको अनुशासन भनेको। आर्थिक अनुशासनका दुईटा पाटो छन्, एउटा म्याक्रो लेभलको भन्छौँ हामी भनेको समष्टिगत तहको, अर्को इन्स्टिट्युसन सङ्गठन तहको। सङ्गठन तहमा आर्थिक अनुशासन भयो कि भएन भनेर हेर्नको लागि चाहिँ रुजु बेरुजु हेर्छौँ है भाइ, रुजु बेरुजु हेर्छौँ भनेको मतलब तलबमा कति खर्च भयो, प्रक्रिया पुर्याइयो कि पुर्याइएन भनेर। तर म्याक्रो लेभलको आर्थिक अनुशासन भनेको चाहिँ उठाइएको चाहिँ राजस्व क्राइटेरिया बेस खर्च गरेको छ कि छैन, आर्थिक सामाजिक न्याय कायम गरी खर्च गरेको छ कि छैन, अथवा उठाइएको ऋण चाहिँ उत्पादनशील क्षेत्रमा खर्च गरिएको छ कि छैन भन्ने जस्तो नीतिगत आधार अथवा बजेटका प्रिन्सिपलबाट हेरिन्छ है। यसलाई चाहिँ यो फिस्कल डिसिप्लिन भयो कि भएन भनेर म्याक्रो रूपबाट चाहिँ कसलाई हेरेको त केन्द्रीय स्तरका निकायलाई, नीतिलाई, आर्थिक नीतिलाई। यो कि तपाईँको चाहिँ इन्स्टिट्युसन लेभलबाट हेर्ने चाहिँ के त रुजु बेरुजु क्रियाकलापलाई है। फेरि दुईटा कुरा, दुईटा पाटो छ, दुवै भनेको है। यो चाहिँ बढी चाहिँ म्याक्रो भनेको, माइक्रो इन्स्टिट्युसन लेभल भन्दा त्यो भनेको। यसरी खर्च गरिसकेपछि होइन, यो बेरुजु आउनुभन्दा अगाडिको क्रममा हामी के गर्छौँ त, हामीले गरेका सबै आम्दानी वा सबै खर्चलाई एउटा तेरिजमा राख्छौँ। लेखा पनि पढ्नुभएको छ, तपाईँले पक्कै पढ्नुभएको होला। तेरिजमा राख्छौँ, बही खातामा राख्छौँ, कहाँबाट कति पैसा सङ्कलन गर्ने भनेको थियो र कहाँ कति खर्च गर्ने भनिएको थियो, त्यो खर्च गरियो कि गरिएन, त्यति अनुसारको आम्दानी गरियो कि गरेन। आम्दानीका विभिन्न प्रकारका कुराहरू छन् होइन, विभिन्न क्षेत्र हुनसक्छ, आन्तरिक बाह्य भने मैले यस सम्बन्धी चाहिँ तपाईँको चाहिँ हर हिसाब राख्ने कुरालाई लेखाङ्कन भन्छ। लेखाङ्कन भनेको सरकारी वित्तीय घटनाको अथवा सार्वजनिक वित्तीय घटनाको हिसाब राख्ने, बही खाता मेन्टेन गर्ने होइन विधि। यो बही खाता किन मेन्टेन गर्नु पर्यो भन्नु होला, जवाफदेहिता कायम गर्नु छ हामीले होइन। अरूको पैसा अरूको हितको लागि थर्ड निकायले खर्च गरिदियो भनेदेखि अथवा आम्दानी गर्यो भनेदेखि चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ मैले गल्ती गर्यो कि भनेर हेर्छौँ नि त। यस कारणले चाहिँ internal external accountability check and balance गर्छौँ हामी। हो, त्यो हेर्नको लागि हामीले एउटा तथ्याङ्कको आधार खडा गरेको है यो। यसरी यो तथ्याङ्कको आधार खडा गरिसकेपछि यसको विश्लेषण गर्छौँ हामी, भनेको अनुसार खर्च गरेको हो त वा यस सम्बन्धी कुरामा के बाधाहरू पर्यो, के विरोधहरू पर्यो अथवा के विकनेसेसहरू छ, तलब यति पैसा खर्च गर्ने भनेको खर्चै भएन। अब अहिले चाहिँ आर्थिक वर्षको चाहिँ 6 महिना बित्न लाग्यो होइन त? होइन बहिनी, हो नि होइन? आर्थिक वर्ष थाहा छ कि छैन बहिनीलाई? गाली नगर्नुहोस् फेरि, मैले तपाईँले सोधेको छु, मैले आर्थिक वर्ष थाहा छ? छ कि? आर्थिक वर्ष भनेको सरकारको बजेट हेर कि हो। फेरि त्यो यति सानो कुरा सोधे नभन्नुहोस् है मलाई, होइन? हो, त्यो बिचमा चाहिँ अहिले चाहिँ हामीले जति खर्च गर्न पर्थ्यो 6 महिनामा चाहिँ 618 अरबको 50% खर्च गरिसक्नु पर्नेमा चाहिँ गरेका छौँ हामीले खर्च 10% जस्तो गरेछौँ। साधारण खर्च चाहिँ तपाईँको चालु खर्च 29% आजको दिनसम्म कुरा गरेँ है, र पुँजीगत खर्च चाहिँ 10% भनेको के त? भनेको अनुसार भएन छ नि त। उसो भए यो मैले भनेको कुरा चाहिँ केले भनेको त? वित्तीय विश्लेषणले पनि है बहिनी, खर्च गरेको वा आम्दानी गरेको डाटाबाट हेरेको। अब त्यो आम्दानी मैले खर्चको डाटा भने, अब आम्दानीको डाटा हेऱ्यो भनेदेखि चाहिँ वैदेशिक सहायता पनि राम्रोसँग सोध भर्ना लिएको रहेनछ, तर आन्तरिक राजस्व चाहिँ ठिकै उठेको रहेछ। हो, अब सुधार गर्ने कुरा कहाँ छ, के छ भन्ने कुरा यो वित्तीय विश्लेषणले भन्यो। अथवा तलब पुगेन कि, भत्ता पुगेन कि, कुनै गाउँको बिजुलीको लागि पैसा पुगेन कि, होइन? यी सबै कुरा। तपाईँ मेरो गाउँमा लोड सेडिङ भएको छ, बिजुलीलाई दिएको पैसा खर्चै भएको छैन। हेर्नुहोस् है, म्याडम मन्त्रीलाई भने मैले अस्ति, हजुर म्याडम खर्चै भएन नि हजुरकोमा त। उहाँले मिटिङ बोलाउनु भयो, खर्चै भएन हजुर, हजुरले 55 अरब भने हामीले चाहिँ 30 अरब र 32 अर्ब पुर्यायौँ, म्याडमकोमा त खर्चै भएन। होइन? अनि एनइएको इडीलाई भने, कार्यकारी निर्देशक एमडीलाई भने मैले, तपाईँ त यङ मान्छे, भित्रको मान्छे बाहिरबाट आएको, तपाईँले यो कुराहरू गर्नु पर्यो है यार, भएन। एनइएले कहिले पनि राम्रो काम गरेन, मैले भन्न मिलेन, यो त हाम्रै कोठामा भन्दा त भन्न मिल्यो, पत्रकारलाई भनेको छैन भने मैले। किन त खर्च गरिदेऊ, बिजुली बनाइदेऊ भनेको त हो नि, पैसा लगानी गरेको छ, त्यही बिजुली बनाउन तपाईँ मैले कर तिरेको छ। यो केबाट हेर्न सकेँ त मैले? वित्त विश्लेषणबाट, डाटाबाट, होइन? पोहोरको वर्ष दिएको 2 अर्ब पैसा चाहिँ आषाढमा दिएको 2 अर्ब पैसा 10 करोड पनि खर्च गरेर रहन्छ, खातामा लगेर राख्यो, फ्रिज हुँदैन सक्यो। यसो गऱ्यो भने तपाईँ मेरो त जहिले पनि लोड सेडिङ हुन्छ, तपाईँ मेरो जेनेरेसन बिग्री खतम हुने भयो। जेनेरेसन सधैँ तपाईँ मेरो जेनेरेसन लस्ट जेनेरेसनको रूपमा पो आउने भयो त नि। मेरो बुवाहरूको पनि जेनेरेसन त्यस्तै भयो, मेरो दाईहरूको पनि त्यस्तै भयो, मेरो पनि त्यस्तै भयो, तपाईँहरूको पनि त्यस्तै भयो भनेपछि आउने पुस्ताले त हामीलाई थुक्छ नि त, होइन? रियल थुक्छ। नेताहरूलाई थुकिरहेको छ अहिले। 4जना नेताहरू चाहिँ हिजो मसँग थिए, त्यो जिल्ला जाँदाखेरि चाहिँ 4जना चाहिँ माननीय थिए, लोगो लगाएको थिए। यतापट्टि हिमानी र कोमल पनि हुनुहुन्थ्यो है, उहाँलाई त समाजले अलिकति हेटै गरेको छ, होइन? त्यो 4जना लोगो लगाउने मान्छेलाई अहिले खुब हेट गर्छ है। अनि लोगो नलगाउनुहोस् भन्ने मैले, तपाईँहरूलाई बाहिर चाहिँ मान्छेले थुक्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नु, हामी जनताको भोट लिएर जितेकोले चाहिँ लगाउने, सामान्य पार्टीकोले चाहिँ नलगाउने भन्नु उहाँले। त्यो पनि भन्न पाइँदैन। त्यो किन हेट गरेको त भन्दा चाहिँ हामीले राम्रो प्रणाली निर्णय गर्न सकेनछौँ। केही डाटाहरूबाट, केही वित्तीय डाटा, मैले चाहिँ वित्तको मात्रै कुरा गरेँ होइन, त्यहाँ चाहिँ गरेको कुरा चाहिँ संविधानको पनि कुरा गरेको हो भने मात्र चाहिँ वित्त विश्लेषणको कुराले चाहिँ तपाईँ मेरो प्रभावकारिता कति भयो भएन भनेर चाहिँ एउटा आधार दिन्छ, तथ्याङ्क दिन्छ, बेस दिन्छ। यो बेस चाहिँ यही लेखाङ्कनले दिएको है, यसले उत्पादन गरेको सूचनाले दिएको हो। अनि त्यसपछि हामी के गर्छौँ त, अब सिस्टम रिफर्म गर्नको लागि वा आगुनको बजेट बनाउनुको लागि, आगुनको कानुन बनाउनुको लागि, कानुन भनेको चाहिँ तपाईँको चाहिँ आयकर ऐन बनाउनुको लागि होइन, अथवा चाहिँ तपाईँको चाहिँ यो के अरे यो गैरकर राजस्व सम्बन्धी कानुन नीति बनाउनुको लागि चाहिँ यसलाई प्रयोग गर्छौँ। कसले प्रयोग गर्छ त? कुनै पनि देशको एक्जिक्युटिभ अथवा गभर्मेन्टले, सरकारले, मन्त्री परिषदले चाहिँ यसलाई प्रयोग गर्ने भयो। वित्तीय निर्णय, फाइनेन्सियल डिसिजन सपोर्ट, के अरे डिसिजन गर्ने भयो। किनभने यो दुईटा कुरा चाहिँ डिसिजन सपोर्ट सिस्टमको आधार मात्रै, इनपुट मात्रै हो होइन। अनि फाइनलमा के गर्यौँ त हामीले भन्दाखेरि चाहिँ त्यो बजेटरी प्रिन्सिपल वा सिद्धान्त अनुसार वा योजनाको सिद्धान्त अनुसार खर्च भएको छ कि छैन भनेर आन्तरिक रूपमा मूल्याङ्कन गर्छौँ हामीले। मूल्याङ्कन चाहिँ हामी आफैले गर्छौँ, एक्जिक्युटिभबाट गर्छौँ है। मेरो मूल्याङ्कन भाइ बहिनीले गर्ने हो, भाइ बहिनीको मूल्याङ्कन मैले गर्ने हो, या हामी चाहिँ एउटै डालोको मान्छे होइन। तर हाम्रो परीक्षण चाहिँ लोकसेवाले गर्छ पछि। मैले राम्रो पढाएँ कि पढाइनँ, बहिनीहरूले कक्षामा अनुशासित भएर चाहिँ भाइहरूले बसेको छ कि छैन भनेर चाहिँ हेर्ने मान्छे चाहिँ एक्सटर्नल हुन्छ है। जहिले पनि अडिटर हो त्यो भनेको, संविधान निकाय हो त्यो भनेको, त्यो भनेको संसद हो है। हो, यो मूल्याङ्कन चाहिँ को हो त? हामीले आफैलाई गरेको जस्तै गरी यो गभर्मेन्टभित्रैबाट योजना आयोगले गर्छ, अर्थ मन्त्रालयले गर्छ होइन, अथवा सम्बन्धित केन्द्रीय स्तरका निकायले गर्छन् होइन। यो छवटा कुराको समष्टिलाई हामी के भन्छौँ त भनेर भन्दाखेरि चाहिँ यो मूल्याङ्कन वा परीक्षणबाट आएको डाटाले पनि हामीले फेरि यो वित्तीय योजना अथवा खर्च व्यवस्थापनको लागि इनपुटको रूपमा प्रयोग गर्छौँ। यो साइकल घुमिरहन्छ। योजनाको रूपमा भन्नुभयो भने योजनाको साइकल, बजेटको रूपमा भन्नु हो भने यसलाई बजेटको साइकल। त्यसकारण चाहिँ यो एउटा साइकल घुमेरै बस्छ। अहिले हामीले होल पढ्ने यही नै हो है त। अब यो भनिसकेपछि चाहिँ मैले बजेटको कुराहरू गर्ने, थ्योरीको कुराहरू मैले गर्दिनँ भनेको छु अघि, होइन? बजेट नेपालमा कसरी बनाइन्छ, त्यसका चाहिँ तपाईँको चाहिँ फ्यालेसीहरू के के छन्, त्यसलाई कसरी इम्प्रुभ गर्ने मात्रै भनौँ अहिले, होइन? यो तपाईँले पढेको परिभाषा, तपाईँ मैले सबैले पढेको परिभाषा, होइन? यो भनेको वित्तीय गुरु योजना है बजेट भनेको प्रस्तावित खर्च र सम्भावित आम्दानीको लिस्ट हो, सूची हो भनेर पढेको। अब त्यो त्यतिले बजेटको परिभाषा पूर्ण हुँदैन भन्छौँ हामी। आम्दानी र खर्च बाहेक बजेटमा के कुरा पनि समावेश गर्छौँ त? आम्दानी खर्च चाहिँ सानो पार्ट हो, तर बजेटमा चाहिँ के त सरकारको फिलोसोफी, कार्यदर्शन र सरकारले कहाँ प्राथमिकता दिइरहेको छ, त्यो प्राथमिकतालाई कसरी कार्यान्वयन गर्ने भन्ने नीति। उसो भए आय व्ययका अतिरिक्त सरकारको कार्यदर्शन, एक वर्षीय कार्यदर्शन, तपाईँको चाहिँ सरकारको नीति र नीतिलाई कार्यान्वयन गर्ने प्राथमिकता, यदि चारवटा कुराको समष्टिलाई हामीले बजेट भनेर भन्यौँ, बजेटलाई योलाई मात्रै भनेर पुगेन। अब उसो भए बजेटलाई हामी के भन्छौँ? नीतिको संयन्त्र, कार्यक्रमको चाहिँ फन्डिङ, कार्यक्रमको आधार, तपाईँ मेरो आनीबानीलाई चाहिँ प्रभाव पार्ने संयन्त्र र जवाबदेहिताको संयन्त्र। त्यो बाहेक के त भन्दाखेरि सबैले बुझेको चाहिँ आय र व्ययको विवरण, आय र व्ययको विवरण मात्रै होइन, चारैवटा कुराहरू हो भन्नुहोस्। आय व्यय, सरकारको कार्यदर्शन, सरकारको नीति, सरकारको प्राथमिकता, चारवटा कुराको समष्टि चाहिँ बजेट हो। हाम्रो अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दाखेरि चाहिँ आय र व्यय मात्रै प्रस्तुत गर्नुहुन्न, 618 अरब मात्रै प्रस्तुत गर्नु भएन उहाँले, होइन? शहीदले यस्तो सपना बोकेको थिए, हाम्रो अन्तिम संविधानको चाहिँ राज्यको निर्देशक सिद्धान्तले यसो भन्यो, म यतातिर गइरहेको छु, यसबाट गरिबी घट्छ। उहाँले नीति र कार्यदर्शनको कुराहरू गरिरहनु भएको छ, होइन? अन्तिममा आएर फेरि शिक्षामा यति खर्च गर्छु, स्वास्थ्यमा यति खर्च गर्छु, यसबाट रिजल्ट निकाल्छु, होइन? यसमा निजी क्षेत्रले चाहिँ प्रोत्साहन गर्नलाई मैले यस्तो यस्तो कार्यक्रम लिएर आएको छु पनि भन्नुहुन्छ। भनेपछि चाहिँ तपाईँ मेरो आनी बानीदेखि सरकारको ट्रेजरीसम्मलाई प्रभाव पार्ने आधार चाहिँ के रहेछ त भन्दा चाहिँ वित्त, के अरे यो बजेट रहेछ, सरकारी बजेट रहेछ है। यो हेर्नुहोस्, अरू परिभाषा ढङ्गलाई हेर्नुहोस् तपाईँले। बजेटले के गर्छ त? सामान्यतः वित्त नीतिले गर्ने काम चाहिँ के हो त भन्दा चाहिँ पाँचवटा काम भने मैले, एउटा एलोकेसन गर्छ। एलोकेसन भनेको के त? स्रोत साधनको र नीतिको भाग लगाइदिने कामहरू गर्दो रहेछ, कार्यक्रमको भाग लगाइदिने कामहरू गर्दो रहेछ। ढिला भयो भाइ बहिनीहरू आउनुलाई त, होइन? यसलाई हामीले विनियोजन, विनियोजन भनेको भाग बन्डा भन्नुहोस् है। हामी सबैको चित्त बुझ्ने गरी लगाइएको भाग बन्डालाई बजेट भन्ने भयौँ हामीले। बजेटको एउटा काम त्यो हो, जस्तो मैले अघि एलोकेसन, एलोकेटिभ फङ्सन भने। अनि दोस्रो कुरा के त भन्दाखेरि चाहिँ आय वितरण गर्दछ। धनी र गरिबको बिचमा सामाजिक न्याय कायमहरू गर्नको लागि यसले मेरो आम्दानी भाइसम्म पुर्याइदिने, भाइको आम्दानी अझै भाइभन्दा पनि अर्को भाइसम्म पुर्याइदिने, काठमाडौँको आम्दानी मुगु पुर्याइदिने, विनोद चौधरीको आम्दानी मलाई तलब दिन लगाउने, यो के हो त? वित्तको यो चाहिँ डिस्ट्रिब्युटिभ जस्टिसमा आय वितरण गरेको। यसो किन गर्नुपर्छ त? समाजमा राज्यको एउटा कामना के हो त भन्दाखेरि चाहिँ सबै नागरिकहरू चाहिँ सामान्य जीवन निर्वाह गर्नलाई चाहिँ सक्षम हुन्, आर्थिक प्रगतिको चाहिँ आधार खडा गर्न सकियोस्। बजेटले सधैँभरि राख्ने कल्पना त्यही नै हो, आय वितरण गर्ने हो न्यायको लागि है यो। जस्तो तपाईँको चाहिँ धेरै के अरे आम्दानी गर्नेलाई चाहिँ हामीले धेरै कर लगाउँछौँ र कम आम्दानी गर्नेलाई चाहिँ हामी जिरो कर लगाउँछौँ। करै के अरे आम्दानी एक पैसा पनि आम्दानी नगर्नेलाई हामी के गर्छौँ त? अनुदान दिन्छौँ। त्यो चाहिँ तपाईँको चाहिँ के त भन्दा चाहिँ आय वितरण गरेको है यो, होइन? अनि आर्थिक वृद्धि, अनि यो आय वितरण गर्दाखेरि हामी के भन्छौँ त भनेर भन्दाखेरि चाहिँ ट्याक्सेबल क्यापेसिटी भन्छौँ। धनी मानिसहरूको लगानीको लागि प्रोत्साहन गर्नुपर्छ, त्यसले गरिबलाई चाहिँ डाइरेक्ट न्याय कायम गर्नुपर्छ, सेवा प्रवाह गर्नुपर्छ भन्छौँ हामीले कि। यो दुईटा कुरा यसले गर्ने भयो। अनि तेस्रो कुरा चाहिँ आर्थिक वृद्धि। आर्थिक वृद्धि भनेको चाहिँ व्यक्तिको, कुन गाउँको कुनै पनि व्यक्ति, कुनै पनि ठाउँ गाउँको चाहिँ आर्थिक सम्भावना उपयोग गर्नेलाई यसले वातावरण बनाइदिँदो रहेछ। बाटो खनेर होस् कि, नीति बनाइदिएर होस् कि, सुरक्षा दिएर होस् कि, होइन, यो गरेर। अनि अर्को आर्थिक स्थिरीकरण भनेको चाहिँ उत्पादनशील क्षेत्रमा तपाईँ मेरो चाहिँ खर्च गर्ने वातावरण बनाइदिएर चाहिँ मूल्यलाई नियन्त्रण गर्दछ। यही भनेको है। फजुल खर्ची भयो भने भाउ बढ्छ, उत्पादन नगर्ने फजुल खर्ची भने भाउ बढ्छ। अहिले प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ 1 डिजिटमा चाहिँ नेपालमा मूल्य वृद्धि भएको छ, राष्ट्र ब्याङ्कले भनिरहेको छ। त्यो भने के त भन्दाखेरि चाहिँ हामीले उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्न सकेनौँ, क्रियाकलाप केन्द्रित गरेनौँ, तर उपभोग चाहिँ बढाउँदै गयौँ भनेको। यदि चारवटा कुरालाई चाहिँ तपाईँको चाहिँ बजेटको चाहिँ अथवा बजेटको अथवा वित्त नीतिको चाहिँ अथवा बजेटकै भन्नुहोस् अहिले यो सन्दर्भमा बजेटको चाहिँ काम, आर्थिक काम भन्नुहोस्। यो बाहेक एउटा चाहिँ राजनीतिक काम पनि गर्छ बजेटले। त्यो भनेको के त भन्दा चाहिँ सरकारमाथि संसदले नियन्त्रण गर्ने सबैभन्दा बलियो हतियार चाहिँ बजेट हो, होइन? सरकारले बजेट प्रस्तुत गरिसकेपछि संसदले सबैभन्दा बढी महत्त्व बजेटलाई दिन्छ। त्यति मात्रै होइन, यसले गर्दा के त सरकारले कस्तो नीति लिएर आइरहेको छ, होइन, उनीहरूले दिएको पोलिटिकल म्यानिफेस्टो अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारको क्रियाकलापलाई चाहिँ रेटिङ गर्ने, नियन्त्रण गर्ने, कहिलेकाहीँ त सरकारलाई फालिदिने, तपाईँ मलाई स्पष्टीकरण लिने, सबै प्रकारको काम चाहिँ यो बजेट मार्फत गरेको। बजेटले त्यो कुराको आधार दिन्छ। त्यस कारणले के उसो भए बजेटको एउटा राजनीतिक काम वा व्यवस्थापकीय काम, चारवटा चाहिँ तपाईँको चाहिँ उसको काम रहेछ, तपाईँको चाहिँ आर्थिक काम रहेछ भन्नुहोस्। बजेटका प्रिन्सिपल, कस्तो बजेट राम्रो हुन्छ त उसो भए सरकारले बजेट कस्तो बनाउने त भन्दाखेरि चाहिँ बजेटका केही प्रिन्सिपलहरू, गुणहरू छन्। राम्रो बजेट कसरी हुन्छ त भनेर भन्दा चाहिँ त्यो कार्यान्वयन गर्ने त्यसले नीति कार्यक्रम लिएर आउनु पर्यो। कार्यान्वयन गर्न सक्ने सरकारका क्षमताहरू चाहियो। सरकारका आय व्यय र अनुसार अथवा होल इकोनोमीलाई चाहिँ सरकारको चाहिँ बजेटले कन्ट्रोल गर्न सक्नु पर्यो, होइन? यो प्रेडिक्टेबल हुनु पर्यो। आगुन कहाँ लगानी गर्न गइरहेको छ सरकारले, त्यसबाट कस्तो जवाबदेहिता अथवा चाहिँ रिजल्ट उत्पादन गर्न सकिन्छ, होइन? हरेक कुरा चाहिँ तपाईँको चाहिँ यो अनेस्टी, इमान्दारिताको पनि चाहिँ तपाईँको चाहिँ संयन्त्र बनोस्, होइन? अनि यो बजेटले चाहिँ जल्दो बल्दो तपाईँ मेरो समस्यालाई चाहिँ एड्रेस गर्नु, सम्बोधन गर्नुहोस्। त्यो भनेको सान्दर्भिकता, अनुमानयोग्य। मैले कर तिरिनँ भने के हुन्छ, मैले कर तिरेँ भनेदेखि चाहिँ कति रिटर्न पाउँछु, वा सरकारले बजेट मार्फत कति गरिबी घटाउँछ, कति बाटो खन्छ, जस्ता कुराको अनुमानयोग्यता चाहिँ अथवा पहिल्यै सूचनाहरू चाहिँ जारी गरिदिने कुराहरू चाहिँ बजेटले गर्नुपर्छ। त्यस कारणले चाहिँ यी कुराहरू गर्न सक्यो भने बजेट वास्तवमा राम्रो बजेट भयो। यो कुरा गर्न सकेन भनेदेखि बजेट राम्रो भएन। कुनै पनि मुलुकको बजेट चाहिँ तपाईँको अहिले मैले यो भनेको कुराहरूको अघि त्यतातिर डेमोक्रेटिक मुलुकको बजेट चाहिँ यी कुराहरू क्याप्चर गर्न गइरहेको हुन्छ। जस्तो हाम्रो संविधानको चाहिँ धारा 90 पढ्नुहोस् है त, बहिनीले पढाएको छ नि, अघि छ कि भन्नुहोस् त, आएन कि म भन्नु है त, है सार भन्छु है मैले, के अरे
89देखि 99।
नै 90 भनेको छ, मैले 89 सोधेकै छैन। 90ले के भन्यो त, सरकारलाई प्राप्त हुने गुठी राजस्व बाहेक सबै प्रकारको राजस्वहरू एउटा कोषमा दाखिल हुनेछ भनेको छ कि होइन? हो कि होइन? हो, सञ्चित कोष। त्यसलाई चाहिँ हामी सञ्चित कोष भनौँ, राष्ट्रको ढुकुटी भनौँ। यसले के भनेछ त, सबै प्रकारको चाहिँ आम्दानी, राज्यलाई प्राप्त हुने आम्दानी चाहिँ एउटै कोषमा, एउटै बास्केटमा आउनुपर्छ भनेको रहेछ। बजेटलाई विस्तृत बनाउन खोजेको रहेछ। त्यस्तै नेपाल संविधानले आशय मात्र राखेको छ भनेको छैन, हरेक प्रकारको नीति कार्यक्रमहरू चाहिँ बजेटबाट गाइडेड हुनुपर्छ भनेको छ भन्छ यसले। त्यो भएको छ कि छैन हेर्ने हामी है। यदि सरकारका सबै प्रकारका आम्दानी वा एक वर्षभित्रका नीति कार्यक्रमलाई बजेटले प्रभाव पार्छ भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको निर्धक्कसँग चाहिँ त्यो विस्तृत बजेट छ भनेर भन्न सक्ने भयौँ, होइन भने सक्ने भएनौँ। अब नेपालको कुराहरू गर्दा चाहिँ अहिले चाहिँ बजेट कति रे भाइ बहिनीहरू, होइन, 618 अर्ब 10 करोड। यो नेपाल सरकारको आम्दानी र खर्चको विवरण होइन नि, म कर्मचारीले भन्न मिल्दैन, जहाँ जहाँ चाहिँ मिल्छ बहिनी, बुझ्नु, यो चाहिँ होइन नि। योभन्दा धेरै बढी पैसा नेपाल सरकारले असुल गर्छ, योभन्दा धेरै बढी खर्च गरेको छ। उदाहरण, यो कम्प्युटर पनि नेपाल सरकारले मलाई दिएको छ, तर यो सरकारी राजस्वबाट किनेको होइन, होइन? मैले चढ्ने गाडी निलो प्लेट भयो भने त्यो पनि होइन। त्यो चाहिँ के त प्राविधिक सहायताहरू होइन, तपाईँको चाहिँ बजेट बाहिरका चाहिँ अफ बजेट खर्चहरू यस्तो चाहिँ कति छ त भन्दा चाहिँ झन्डै 2 खर्ब जति यो वर्ष नै हामीले प्रयोग गर्छौँ त्यसलाई। उसो भए संसदलाई पनि थाहा रहन्छ, अर्थ प्रणालीलाई पनि थाहा रहन्छ, हाम्रो बजेट संवैधानिक आशय जे जस्तो भए तापनि विस्तृत बजेट होइन रहेछ, तर संविधानले चाहिँ त्यतातिर जानुपर्छ भनेर लेखेको छ है, होइन? हो, जस्तो अहिले तपाईँ भन्नु न, त्यो तपाईँ मैले चाहिँ मोटरसाइकल धेरै भाइ बहिनीले चढेर आयो होला अहिले यहाँ, होइन? मोटरसाइकलमा चाहिँ पेट्रोल हाल्ने बित्तिकै 2 रुपियाँ चाहिँ प्रदूषण शुल्क तिरेको छ कि तपाईँ मैले छुट्टै कोषमा राखिन्छ र तपाईँ मलाई त्यो प्रदूषणले बनाएको चाहिँ हेल्थ हेजार्ड जुन छ नि त्यसलाई कभर गर्नको लागि, वातावरण क्लिन बनाउनको लागि प्रयोग गर्ने छ भनेर चाहिँ अर्कै ऐन बनाएको छ। फेरि त्यस अनुसार काम गरेको छैन हो, उसो भए विस्तृत भएन छ बजेट है। अब इमान्दारिताको कुराहरू, बजेटलाई कुनै कुराहरू चाहिँ अहिलेको साल गर्छु भनेर घोषणा गर्यो भने इमान्दार भयो, गरेन भने इमान्दार भएन, थ्योरिटिकल कुरा गरेको। अनि तपाईँको चाहिँ नियन्त्रण सन्तुलन, बजेट वास्तवमा आन्तरिक र बाह्य नियन्त्रण गर्नको लागि, अझ बाह्य नियन्त्रण गर्नको लागि लिएर आएको हो, होइन? अर्थात् सरकारको आम्दानी र खर्चलाई चाहिँ महालेखा जस्तो, संसद जस्तो अङ्गले चाहिँ, संसद भनेको के अरे महालेखा भनेको संसदको आँखा है, त्यसले कन्ट्रोल गरोस् भनेर लिएर आएको हो, होइन? तर पछिल्लो समयमा आएर हामीले के गर्यौँ, त्यतिले मात्रै सन्तुलन के अरे control and check and balance पुगेन। अब के गर्नु पर्यो त? हामीलाई चाहिँ कोली निकायले पनि कन्ट्रोल गर्नु पर्यो, सचिवलाई चाहिँ लेखाधिकृतले कन्ट्रोल गर्नु पर्यो, लेखाधिकृतलाई सचिवले कन्ट्रोल गर्नु पर्यो, हाकिमले चाहिँ सहायकलाई कन्ट्रोल गर्नु पर्यो। इन्टरनल एक्सटर्नल कन्ट्रोलको मेकानिजम साथसाथै जारी गरेको राखेका छौँ हामीले। यतिले पुगेन, कानुनभन्दा बाहिरका निकायले पनि कन्ट्रोल गर्छ। तपाईँ मैले काम गरेको ठिक भयो कि भएन पत्रिकाले लेख्छ, हगि आलोचना गर्छ। नैतिक रूपमा चाहिँ मैले गरेको नराम्रो काम गरेँ भने ए पत्रिकाले यसो भने मैले अलिक सच्चिनुपर्छ भन्ने तपाईँ मलाई आन्तरिक बोध हुन्छ। यो सबै कुरा चाहिँ के त भन्दाखेरि चाहिँ नियन्त्रण सन्तुलन कुरा अहिलेको हाम्रो बजेटमा यी कुराहरू चाहिँ छ है, नियन्त्रण सन्तुलन छ होइन। कानुनी योग्यता कहिले छ कहिले छैन, जस्तो बजेट मार्फत घोषणा गरेका नीति कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सक्ने संस्थागत क्षमता छ कि छैन भनेर हेर्न खोजेको है। यो वित्तीय क्षमता, संस्थागत क्षमता, तपाईँ मेरो दक्षता छ कि छैन भनेर हेर्न खोजेको। अब भयो भनेदेखि जस्तो पूर्व पश्चिम इलेक्ट्रिक ट्रेन चलाउने भनेर चाहिँ सरकारले चाहिँ बजेट मार्फत घोषणा गरेछ, यदि त्यस अनुसार चाहिँ तपाईँको रेल बनाउन सक्ने हैसियत छ, पैसा छ, सबै थोक छ भनेदेखि चाहिँ भयो, ठिक हो। होइन भनेदेखि चाहिँ यो के त भन्दा कानुन योग्य रहेनछ। कानुन योग्यतालाई हामीले तिन चारवटा कुराबाट इन्स्टिट्युसन क्यापेसिटी, फाइनेन्सियल रिसोर्सेस होइन, तपाईँको चाहिँ रुल रेगुलेसन सबै कुराबाट हेर्छौँ है। होइन, जस्तो तपाईँलाई मैले भन्ने गरेको छु, डाक्टर के अरे हाम्रो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा चाहिँ उहाँहरूले चाहिँ दलितको विवाह, दलित र गैर दलितको विवाह भयो भने 1 लाख रुपियाँ दाइजो, दाइजो शब्द नभनिकन 1 लाख रुपियाँ प्रोत्साहन दिने भनेको थियो। तर त्यो कुरा कार्यान्वयन गर्न सक्ने नेपाल सरकारको क्षमता थिएन, किनभने कल्चरल कुराले त्यसलाई चाहिँ रोकेको थियो। कल्चरल तपाईँको चाहिँ ऊ थियो, ब्यारियर थियो होइन। दलितको छोरो र गैर दलितको छोरी अथवा गैर दलितको छोरो चाहिँ दलितको छोरीको बिचमा चाहिँ विवाहलाई हाम्रो घर परिवारले स्वीकार गरिसकेको थिएन। अब अहिले बिस्तारै गरिरहेको छ कि हो। कानुन योग्य कुराहरू आएन भनेदेखि चाहिँ बजेट चाहिँ एउटा फेक हुन्छ, एउटा रियलिस्टिक डकुमेन्ट नबनिकन फेक डकुमेन्ट बन्छ। यो सबै कुरा त्यो फेक डकुमेन्ट बन्छ भनेको के त, नीति कार्यक्रम राम्रोसँग कार्यान्वयन हुँदैनन्, जनताले दुःख पाउँछन् भनेको है फाइनलमा गएर हो। यी कुराहरू भयो भनेदेखि चाहिँ बजेटको आदर्श प्राप्त गर्न सक्छौँ हामीले होइन, अथवा सरकारको प्रभावकारिता बढाउन सक्छौँ, भएन भने सक्दैनौँ भनेको है सिद्धान्त। अब नेपालमा बजेट तर्जुमा यो चाहिँ दुईटा तिनवटा स्लाइड चाहिँ मैले तपाईँलाई थ्योरीको कुराहरू गरेको। अब बजेटको प्रकारहरू पढ्नुहोस्, तपाईँको त्यसमा अलिकति ध्यान दिनुहोस् तपाईँले होइन। तपाईँको घाटा बजेट, नाफा बजेट, के अरे सरी सन्तुलित बजेट होइन, कार्यकारी बजेट, गैर कार्यकारी बजेट, संसदीय बजेट होइन, अथवा व्यवस्थापकीय बजेट होइन, line item budget, program budget, यसरी पनि तपाईँले बजेटलाई चाहिँ एकपटक सोचिदिनुहोस् दिमागमा कि। र अब म नेपालमा बजेट, अब नेपालको वित्त व्यवस्थाको चाहिँ प्र्याक्टिकल तपाईँलाई पढाउनु पर्ने प्र्याक्टिकल कुरामा जान्छु। नेपालमा चाहिँ तपाईँको बजेट तर्जुमा गर्नको लागि चाहिँ हामीले आधार दिने कुराहरू भनेको चाहिँ यी कुराहरू मैले तपाईँलाई अघि भनेको पनि छु, जुन पढ्नुहोस् भनेको छु। कानुनी तथा नीतिगत आधार भनेर मैले केही सब बुलेटहरू राखेको छु। संविधानको कुन कुरा हेर्ने त, मार्गदर्शक सिद्धान्तहरू, नीतिहरू होइन, र चाहिँ तपाईँको चाहिँ उद्देश्य, यी कुराहरू संविधानमा उल्लेख गरेको छ। त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नको लागि उसले के भन्छ त, कार्यविधिगत कुराहरू चाहिँ केमा गर्छ त, त्यो भाग 9 मा गर्छ। फेरि त्यहाँ गएपछि 89 देखि 99 भन्नुभयो नि उहाँले, यो 11वटा धाराले चाहिँ यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कार्यविधिगत कुराहरू बताइदिन्छ। अनि यसलाई कार्यान्वयन गर्नुको संविधानको चाहिँ तपाईँको नीति सिद्धान्तलाई कार्यान्वयन गर्ने कुराहरू भनेको चाहिँ दीर्घकालीन योजना, राष्ट्रिय र अन्तर्राष्ट्रिय लक्ष्यहरू होइन। हामीले एमडिजीमा सही गरेर आएका थियौँ। अब आगुन चाहिँ सेप्टेम्बरमा हामीले दिगो विकासको रणनीतिमा सही गर्छौँ, एसडिजीमा सही गर्छौँ, अथवा सस्टेनेबल इनर्जी फर अलमा सही गरेका छौँ, अथवा तपाईँको चाहिँ सबै प्रकारको महिला भेदभाव उन्मुक्तिमा सही गरेका छौँ, अथवा क्लाइमेट फाइनेन्स कोपमा गएर सही गरेका छौँ। यो अन्तर्राष्ट्रिय प्रतिबद्धता त्यहाँ पनि हामीले यो गर्छौँ भनेर कमिटमेन्ट गरेको हुन्छ, नैतिक बन्धन है। यी कुराहरू आवधिक योजना, प्रत्येक निकायको क्षेत्रगत नीतिहरू हुनसक्छ, योजनाहरू हुनसक्छ। र नेपाल सरकारले कानुन के अरे यो बजेट लिएर आउनुभन्दा अगाडि चाहिँ जारी गरेको, राष्ट्रपति मार्फत जारी गरेको नीति होइन, यी सबै कुराले चाहिँ बजेट बनाउनलाई हामीलाई प्रभाव पार्छ। बजेट उसले केबाट प्रभावित हुन्छ त भन्दा चाहिँ नीतिगत आधार भनेको यही नै हो। यी सबै कुरालाई हामीले केमा राख्छौँ त भन्दा चाहिँ बजेट तर्जुमा दिग्दर्शन भनेको छु, सरी यो मार्गदर्शन यो राखेको रहेछ, बजेट तर्जुमा मार्गदर्शन। आगुन बजेट बनाउनको लागि यी भएका मध्ये केही छानिएका कुराहरू, हाम्रो क्यापेसिटीले सक्ने कुराहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ बजेट तर्जुमा मार्गदर्शन भनेर गाइडलाइन हामीले बनाउँछौँ अघि प्रत्येक वर्ष बनाउँछौँ नि होइन। अब अहिलेको लागि स्थानीय निकायको लागि हामीले कार्तिक मसान्तमा बजेटको गाइडलाइन पठाइदिइसक्यौँ र तपाईँको चाहिँ केन्द्रीय सरकारको बजेट बनाउनुको लागि हामीले माघमा चाहिँ बजेट सिलिङ र बजेटको चाहिँ गाइडलाइन बनाउँछौँ। बजेटको गाइडलाइन अथवा मार्गदर्शन भन्छ नेपालीमा। त्यो बजेटको मार्गदर्शनमा यी कुराको सार हुन्छ हैन। यो चाहिँ भेग जस्तो भयो तपाईँलाई। त त्यहाँ चाहिँ के राख्छौँ त भनेर भन्दाखेरि चाहिँ महिलाहरूको चाहिँ सिप विकास गर्न यस्तो गर्ने, त्यसमा साधन विनियोजन गर। अब तपाईँको चाहिँ यो वर्ष चाहिँ तपाईँको 28 मेगावाट बिजुली बनाइसक्ने भनेको छ हैन, यो अहिलेको आर्थिक वर्षमा उत्पादन गरिसक्ने भनेको। उसपछि जेनेरेसन चाहिँ तपाईँको 200 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन बनाइसक्ने हो। यो कुरामा गर भने हामी चाहिँ क्षेत्र प्रत्येक सेक्टरको लागि हामी छुट्टा छुट्टै स्पेसिफिक गोल राख्छौँ। गोल राखेर हामीले मार्गदर्शन बनाउँछौँ। यो मार्गदर्शन यसको आधारमा बनेको हुन्छ। यो चाहिँ नीतिगत आधार है।
सर, दिग्दर्शन चाहिँ इयरली बनाउँछ।
हजुर, इयरली बनाउँछौँ, राइट।
दिग्दर्शन चाहिँ दिग्दर्शन पनि मार्गदर्शन एउटै हो, दुइटा हो?
यो नै यो दिग्दर्शन चाहिँ इयरली होइन नि बहिनी, सरी मैले गल्ती भने। दिग्दर्शन भनेको चाहिँ गाइडिङ डकुमेन्ट। त्यो वर्ष चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ हामी अब यो आर्थिक योजना त परिवर्तन भइसकेको हुन्छ, कतिपय कुराहरू नयाँ आइरहेको हुन्छ, यसले कार्यविधिगत कुराहरू भनेको हुन्छ। र मार्गदर्शनले के भनेको हुन्छ त, स्रोत साधन विनियोजन गर्दाखेरि तिमीलाई यति सिलिङ दिएको छ, संलग्न मार्गदर्शन अनुसार गर भनेको हुन्छ। यो मार्गदर्शन चाहिँ सबैभन्दा बढी योबाट गाइडेड हुन्छ है, आवधिक योजनाबाट। आवधिक योजनाले 5 वर्ष वा 3 वर्षको चाहिँ सबै कुरालाई चाहिँ मैले यति प्राप्त गर्छु, यहाँ लगानी गर्छु भनेर भनेको हुन्छ। त्यसअनुसार एक वर्षको लक्ष्य प्रगतिमा तिमी केन्द्रित बन भनेको हुन्छ हैन। यो चाहिँ तपाईँको चाहिँ मार्गदर्शन चाहिँ तपाईँको प्रत्येक वर्ष बनाउँछौँ। प्रत्येक वर्ष पनि बजेट बनाउने भन्दा अगाडि माघ मसान्तसम्म बनाइसकेर हामीले, माघ मसान्त नभन्नुहोस्, माघ भित्रमा चाहिँ हामीले बनाइसक्ने मात्रै होइन कि सम्बन्धित निकायलाई दिइसक्नुपर्छ। सम्बन्धित निकाय भनेको त बजेट तर्जुमा प्रस्ताव गर्ने निकाय, त्यो भनेको लाइन मिनिस्ट्रीहरू, सचिवालयहरू होइन। अब लाइन मिनिस्ट्री भन्नेपछि तपाईँको लोकसेवा आयोग पनि आउँछ नि फेरि होइन। अथवा तपाईँलाई त्यो भन्न अचुल लाग्यो भने विषयगत मन्त्रालय स्ल्यास सचिवालय राख्नुहोस्, कहीँ मन्त्री नभएको निकायलाई भन्न खोज्यो है त्यो चाहिँ हो, यसरी हुन्छ। अनि यो पछि अब हामीले यो बनाइसके यसको लागि चाहिँ केही आधारहरू चाहिँ कसले दिन्छ त भन्दा भन्दा मैले अघि तपाईँलाई कानुनको कुराहरू गरेको छु, त्यो कानुनले दिन्छ। र अब अघि तपाईँ मैले के अरे बजेटको मार्गदर्शनको कुराहरू गरेँ, मैले तपाईँलाई मार्गदर्शनको कुराहरू बताएँ। मार्गदर्शन तय गरिसकेपछि अब हामी के गर्छौँ त, बजेटको आकार निर्धारण गर्न जान्छौँ। हामी कत्रो बजेट बनाउने त आगुन भनेर बनाउन जान्छौँ। त्यसको लागि हामीले दुईटा पक्षबाट हेर्छौँ, साथसाथै हेर्छौँ है। यो दुईटा पक्षबाट, एउटा इन्कम साइज पत्ता लगाउँछौँ पहिला, जुन पहिला लेखे पनि हुन्छ है, फेरि जाँचमा चाहिँ अगाडि एउटा यो पछाडि एउटा भन्नु छैन नि, फेरि यो 1 नम्बर 2 नम्बर होइन। सामान्यतः सरकारले पहिला चाहिँ खर्चको फेरिस्त बनाउँछ है, सामान्यतः। पनि निन्द्रा लागेको छ किन होइन, ठिकै छ। सामान्यतः हामी चाहिँ पहिला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो खर्चको चाहिँ सीमा बनाउँछौँ, तय गर्छौँ। त्यो खर्च बनाउने बेलामा हामी के हेर्छौँ त, हाम्रो तलब भत्ता कति हो, पेन्सन अनुदान कति भयो, लोन रिपेमेन्ट गर्न कति पैसा चाहिन्छ, कार्यालय सञ्चालन गर्न कति पैसा चाहिन्छ, यसपछि आकस्मिक सेवा सुविधा गर्नको लागि डिजास्टरको लागि कति चाहिन्छ, धारा 98 अनुसार मैले यो राखिनँ, त्यो थोरै हुन्छ। अनि पुँजीगत खर्च, त्यसपछि बाँकी रहेको पुँजीगत खर्च यति गर्ने भनेर हामी एउटा साइज निर्धारण गर्छौँ। सजिलो छ यो निकाल्नको लागि, यो निकाल्न अलिकति गाह्रो छ। यो चाहिँ कत्रो साइजको बजेट बनाउने भनेको चाहिँ हाम्रो अर्थतन्त्रको स्थिति के भइरहेको छ, कतातिर गइरहेको छ, सरकारले नयाँ करको दरबन्दी ल्याउँछ कि ल्याउँदैन भन्ने कुराले यसलाई निर्धारण गर्छ। इन्कम साइजमा चाहिँ रेभेन्यू, आन्तरिक रेभेन्यू, वैदेशिक तपाईँको अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋण यति जोड्छौँ। यति जोडेर यो दुईटा फिगर लगभग उस्तै हुन्छ, एउटै पैसा समेत हामी एउटै बनाउँछौँ होइन। आम्दानी यति, खर्च यति, दायाँ बायाँ साइड बराबर बनाएर चाहिँ अब हामी के गर्छौँ त भनेर भन्दा चाहिँ त्यसलाई चाहिँ बाँडफाँड गरेर चाहिँ प्रत्येक मन्त्रालयलाई तिम्रो लागि चाहिँ साइज यति, जस्तोमा आगुनको लागि मानिलिनुहोस् तपाईँको चाहिँ 675 अर्बको बजेट बनाउँछौँ रे, रफली यस्तै यस्तै पर्ला है। आगुनको वर्ष 675 अर्बको बजेट बनाउँछौँ रे, त्यो 675 अर्ब चाहिँ शिक्षालाई कति, स्वास्थ्यलाई कति, उनीहरूको चाहिँ क्षेत्रगत लक्ष्य कार्यक्रम के छ, त्यसले चाहिँ होल नेपाललाई एलडिसीबाट डिसीमा पुर्याउनको लागि कति योगदान गर्न सक्छ, त्यसको आधारमा हामीले साइजको वितरण गर्छौँ। त्यो गर्ने काम कसले गर्छ त भन्दाखेरि चाहिँ योजना आयोगमा एउटा स्रोत समिति अथवा तपाईँको बजेट समिति भनेर भन्नुहोस् होइन। पहिला दुईटा थियो, अहिले मर्ज गरेर एउटै भन्ने बनाएका छौँ हामीले। यसलाई चाहिँ धेरै चलन चल्तीको भाषामा चाहिँ रिसर्च कमिटी भन्छ। रिसर्च कमिटीले गर्छ यो काम। अब रिसर्च कमिटीले के के गर्छ त भनेर भन्दा चाहिँ उसले गर्ने काम भनेको छु, उसले त्यो बजेटको आकार पत्ता लगाउने सन्दर्भमा के के काम गर्छ भनेको छु मैले। उसले के के गर्छ त भन्दाखेरि चाहिँ तपाईँलाई प्रश्न पनि सोधेर अस्ति जाँच लिँदा अघि तपाईँ ग्रुपलाई सोधे कि अर्को ग्रुपलाई सोधेको हो?
यसलाई नेतृत्व दिनको कारण के हो भन्नु?
हजुर, स्रोत समितिको कामहरू के भनेर सोधेर होइन?
स्रोत समितिलाई बजेट अनुमानको नेतृत्व दिनको कारण के हो भन्ने टाइपको क्वेसन।
राइट, यसरी सोधेर पोहोर उपसचिवको जाँच आउने सोधेछ। अनि यो काम योजना आयोगमा गर्ने, योजना आयोगको र अर्थको चाहिँ बजेटका दुई तिनजना साथीलाई मात्रै थाहा थियो यो, होइन? योजना आयोगले जाँच दिएछन्, अर्थकाले जाँच दिएनछन्, अनि त्यो जाँच दिने सबैले पास गरिदिए, होइन? हो, त्यो भावनाले मैले छुट्टै स्लाइड पनि तपाईँलाई चाहियो भनेर राखेँ। उसले चाहिँ के गर्छ त? अब त्यसको कारण चाहिँ म भनौँला, उसले गर्ने काम चाहिँ के त मलाई सोध्नुहोस्, तपाईँलाई म भनौँला। यो त है, यो च गर्नुहोस् है, यसलाई त गर्नुहोस् है, यही आउँछ, तपाईँले च गर्नुहोस् है। अन्तर्राष्ट्रिय आर्थिक स्थितिको आकलन गर्छ। यो किन गर्नु? नेपालको बजेट बनाउने अन्तर्राष्ट्रिय आर्थिक स्थितिको किन गर्नुपर्छ त? रोजगारी बेरोजगारी कुराहरू, अन्तर्राष्ट्रिय बजारको कुराहरू। जस्तो मानिलिनुहोस् अहिले चाहिँ तपाईँको चाहिँ तेलको भाउ घट्यो होइन त? होइन नि, तेलको भाउ चाहिँ धेरै घट्दै गयो भने त हामीलाई असिलो पर्ला नि है। हामीले भाडा चाहिँ कम तिरै हुने होला। मेरो घरबाट यहाँबाट चाहिँ बढेको 15 रुपियाँ लाग्छ, पहिला आउनु पनि 15 रुपियाँ, अहिले आउनु पनि 15 रुपियाँ लाग्छ, घटेको रहेनछ। 1 रुपियाँ घटायो भने चाहिँ बला बराबर लिन्छ, घट्यो भने 14 रुपियाँ तिर्न पर्ला। तर 14 रुपियाँ तिर्न पर्यो, धेरै भाउ घट्यो भनेदेखि त त्यो 40 लाख मान्छे नेपालमा आउला फेरि काम नपाएर, यसले हाम्रो बजेटलाई प्रभाव पार्छ कि? हाम्रो कतारमा जाने, दुबईमा जाने मान्छे त यतै आएर बस्छ नि त। अथवा अमेरिकामा चाहिँ परेको प्रभावले नेपाललाई प्रभाव पार्छ। चाइनाको इकोनोमी बढ्दै गयो, नेपाललाई फाइदा हुन सक्छ उसो भए, त्यसलाई प्रभाव पार्यो। यस्ता कुराहरूको हामीले अन्तर्राष्ट्रिय आर्थिक स्थितिको विश्लेषण गर्दछौँ। बनाउने चाहिँ आन्तरिक बजेट, तर अन्तर्राष्ट्रिय स्थितिले हाम्रो बजेटलाई प्रभावित पार्दछ। हाम्रो चाहिँ त्यहाँ वस्तु सामान सस्तो भयो भने नेपालमा उपभोग बढ्ला, नेपालमा उपभोग बढ्यो भने नेपालको भन्सार बढ्छ, यही भन्न खोजेँ है मैले। अनि मुलुकको समष्टिक आर्थिक स्थिति, नेपालभित्रै चाहिँ लगानी गर्ने वर्गहरू कति जन्मे कति जन्मेनन्, अथवा चाहिँ नेपालका मान्छेहरू बाहिर कति गएका छन्, भित्र कति रहेका छन्, कति फर्केका छन्, यस्ता कुराले पनि हाम्रो बजेटलाई प्रभाव पार्छ। यो स्थिति हेर्छौँ हामी। अनि अर्को वैदेशिक स्रोत परिचालन, नेपालमा आउने चाहिँ पैसा कति आउँदैछ, कति चाहिँ तपाईँको चाहिँ डोनरहरूले दियो, अब कति चाहिँ नयाँ डोनरहरू अथवा चाहिँ नयाँ विकास सहायताहरू हामी परिचालन गर्न सक्छौँ, यसको विश्लेषण गर्छ, होइन? अनि आन्तरिक साधनको परिचालन गर्छ यसले। त्यो भनेको मतलब चाहिँ आन्तरिक साधन परिचालनको स्थिति विश्लेषण, परिचालन गर्ने नै, परिचालन त अर्थले गर्छ। आन्तरिक साधनको चाहिँ स्थिति विश्लेषण, हामी कति कर कति गैर कर। तपाईँ म चाहिँ एकजना सेकेन्ड जाँच दिने मान्छे बढ्यो भने पनि नेपाल सरकारलाई चाहिँ 2-3 हजार पैसा बढ्छ आम्दानी राष्ट्रमा, थाहा छ तपाईँलाई? 700 त तिरिहाल्नुहुन्छ तपाईँले पैसै अघि, अनि तपाईँको चाहिँ उ तिर्नु पर्यो, अरू डाइरेक्ट इन्डाइरेक्ट अरू खर्च हुन्छ। यसले गर्दाखेरि चाहिँ सरकारको केही स्थिति बढ्छ। अनि आर्थिक अवस्था, आन्तरिक लगानीको अवस्था कस्तो छ, रोजगारी कतिको हाम्रो बजारले उत्पादन गर्न सक्यो सकेन, लगानी कस्तो छ, मूल्यको स्थिति कस्तो छ, यसले हाम्रो आनी बानी, हाम्रो चाहिँ तपाईँको चाहिँ काम गर्ने बानी, चाख, क्रियाशीलतालाई प्रभाव पार्छ। अनि खर्चको प्रवृत्ति विश्लेषण, नेपाल सरकारले चाहिँ खर्च कति गर्न सक्छ नेपाल सरकारको मिसनरीले भनेर हेर्छ। अहिले हामीले हेरिरहेको छौँ, तपाईँले पैसा बजेट माग्ने बेलामा जहिले पनि चाहिँ विभिन्न निकायले चाहिँ सीमा बढिदेऊ भन्छ, खर्च चाहिँ गर्दै गर्दैन। अहिले चाहिँ अर्थमन्त्रीले के बोलिदिनु भएको छ त भन्दाखेरि चाहिँ जसले बढी खर्च गर्न सक्छ म ती पैसा बढी दिन्छु, रकमान्तर गरिदिन्छु भन्नुभएको छ। सुनिएको छ कि तपाईँहरूले भाषण गर्दाखेरि? त्यसो किन भनेको त भन्दाखेरि चाहिँ बजेट माग्ने बेलामा माग्दैन बढी, खर्च नगर्ने मानेछ। हिजो हिजो पोहोर पोहोर त समयमा बजेट पारित भएन भन्न पाउँथ्यौँ, अहिले साल त त्यो पनि पाएन। हगि बजेट समयमै पारित गर्यो, पेशी खर्च विधेयक समयमै हामीले पेश गरेका छौँ, होइन? अनि तपाईँको चाहिँ अहिले चाहिँ केलाई दोष दिएको छ थाहा छ? नेपाल सरकारले खर्च गरे, नेपाल सरकार कर्मचारीहरूले कहिले पनि तपाईँको चाहिँ पुँजीगत खर्च चाहिँ नेपाल सरकारको चाहिँ कर्मचारीले चाहिँ तपाईँको चाहिँ 70 देखि 80% मात्रै खर्च गर्छ, योभन्दा बढी खर्चै गर्दैन। पोहोर 85 अर्ब पुँजीगत खर्च बजेटमा विनियोजन गरेका थियौँ, 63 अर्ब खर्च गरेको छ जम्मा नेपाल सरकारको मिनिस्टरले, होइन? अनि तपाईँको चाहिँ अहिलेको साल 116 गरेको छ, 116 भनेको 100 अर्ब भन्दा बढी, 1 अर्बभन्दा बढी खर्च गर्दैनन् नि। फेरि हेर्नु होला, मैले तपाईँले भने भन्नु होला किन त भनेर भन्दा चाहिँ हाम्रो कार्य संस्कृति त्यस्तै छ। आउनुहोस् अघि हो, अहिले चाहिँ हामीले केलाई दोष दिएका छौँ तपाईँलाई थाहा छ? त्यो अख्तियारलाई भन्न सकेका छैन, भाइले भने त्यो पनि हो। अख्तियारलाई दुःख दिएको चाहिँ भन्न सकेका छैन। अख्तियारले दुःख दिन्छ भने दुःख नदिने गरी खर्च गरे भइहाल्यो नि त, होइन? नियम कानुन कार्यविधि पुर्याएर खर्च गरे, लोभ नगरे त भइहाल्यो नि त। लोभ नगरेपछि त ठाडो शिरले उच्च छातीले चाहिँ ठिक गरेको छु भन्न सक्छौँ नि हामी, होइन? अहिले चाहिँ हामी केलाई दोष दिए, त्योलाई भन्दा बढी दोष केलाई छौँ? प्रोक्युरमेन्ट एक्ट खरिद ऐन बाधक छ भनिरहेछौँ। त्यो खरिद ऐन बाधक छ भनेर चाहिँ अहिलेभन्दा केही वर्ष अगाडि कसले बनाएको त भन्दा उहाँले भनेको, मैले भनेको, उहाँले भनेको, सबैले भने हुनाले उसो भए कस्तो बनाउँदा ठिक हुन्छ भनेर चाहिँ हामी सबै मिलेर बनाएको। ऐन पनि कहिले बाधक हुन्छ कुनै कामहरू गर्नको लागि? नगर भनेको छ र अहिले के भनेको छ त? कम्पिटेटिभ बिडिङ गर्दै सबैलाई पारदर्शी बन, उहाँलाई पनि उहाँलाई पनि उहाँलाई पनि कुनै काम गर्नको लागि चाहिँ प्रतिस्पर्धी हुनुबाट नरोक भनेको छ। यति भन्दाखेरि त बाधक थिएन होला, अहिले त्यसलाई बाधक दिएको छ। हो, चाहे त्यसो खर्चको प्रविधि विश्लेषण गर्छौँ। अहिले त्यही कारणले गर्दा त हो नि अहिले तपाईँको चाहिँ 10% खर्च भएको जम्मा खर्च गर्ने क्यापेसिटी नभएको कारणबाट सरकारले यो पनि हेर्छ। कुनै निकायमाथि चाहिँ तपाईँको चाहिँ लगानी प्रस्ताव, विनियोजन प्रस्ताव गर्दाखेरि चाहिँ योजना आयोगले के हेर्छ त भन्दाखेरि चाहिँ त्यो निकायले खर्च गर्न सक्छ कि सक्दैन पनि हेर्छ। अहिलेको वर्षसम्मको पोहोरको वर्षको यही महिनामा कति खर्च गरेको थियो, अहिलेको वर्षको यही महिनासम्म कति खर्च गरेको छ, ट्रेन्ड एनालाइसिस गर्छ। चैत्रमा चाहिँ तपाईँको चाहिँ बजेट छलफल हुन्छ, आन्तरिक अर्थ मन्त्रालय, योजना आयोग चाहिँ सम्बन्धित मन्त्रालय तीन पक्ष बसेर बजेटलाई अन्तिम रूप दिन्छन् चैत वैशाखमा। त्यो बेलामा चाहिँ हामीले के हेर्छौँ त भन्दा चाहिँ पोहोरको यही बेलाको चाहिँ खर्च कति थियो, अहिलेको यो बेलासम्म आजको दिनसम्म कति खर्च गर्यो भन्नुहोस् न भन्छौँ। यो किन भनेको त भनेर भन्दाखेरि चाहिँ उनीहरूको क्यापेसिटी एसेस गरेको है, होइन? यदि खर्च गर्ने क्यापेसिटी छैन भने तालिम चाहिएको हो कि प्रस्ताव गर्नु पर्यो। मैले चाहिँ तपाईँलाई डिसिजन सपोर्ट सिस्टमलाई चाहिँ डाटाहरूलाई लिएर चाहिँ निर्णय गर्छौँ भनेको थिएँ नि त, मैले वित्तीय निर्णय भनेको थिएँ नि त। हो, यसको लागि काम गर्ने भयो। यो पनि तपाईँको स्रोत समितिले गर्छ। यहाँ आएको त्यसपछि आयव्ययको निर्धारण मैले तपाईँलाई अघि भने, बजेटको सिलिङ निर्धारण, आयव्ययको निर्धारण गरिसकेपछि मार्गदर्शन तय पनि राखिदिनुहोस्। बजेटको सिलिङ कुन निकायलाई कति पैसा चाहिँ प्रस्ताव गर्नलाई दिने त नि, यो निकायले चाहिँ दिएको कुराहरू चाहिँ तपाईँको चाहिँ अन्तिम चाहिँ हुँदैन होइन, तर अन्तिम जस्तै हुन्छ त्यो। प्राविधिक रूपमा त्यो चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। अर्थमन्त्रीले सिलिङ दिँदैन। स्रोत समिति भनेको त यति पावरफुल, प्राविधिक रूपमा यति पावरफुल संस्था हो नि त। यसले त शिक्षा मन्त्रालयलाई 1 खर्ब दिने, भौतिक पूर्वाधार मन्त्रालय 50 अर्ब यस्तै पर्छ, मैले भने यस्तै पर्छ है, 50 अर्ब दिने होइन, 30 अर्ब स्वास्थ्यलाई दिने, ठ्याक्कै भने भन्छ उसले। के को आधारमा? यी सबै कुराको आधारमा भन्छ। हो, यो कामहरू गर्छ। अब यही काम चाहिँ स्रोत कसले भनेको भाइलाई, खै कसले स्रोत समितिलाई नि यो काम दिने किन दिएको त? यसको काम के अरे? अघि तपाईँले के भने अरे?
राष्ट्रिय योजना आयोगले चाहिँ
राष्ट्रिय योजना आयोग भन्नु नभन्नुहोस्, स्रोत समिति भन्नुहोस् है यसलाई। हजुर ठिक छ। के अरे प्रश्नको भन्नुहोस् त।
बजेट अनुदानको नेतृत्व दिनको कारण के हो?
ए, नेतृत्व दिने कारण के त भन्दाखेरि चाहिँ पहिला यसको कम्पोजिसन, पहिलो काम चाहिँ यसले के गर्ने भयो त भन्दा चाहिँ यो काम गर्न सक्ने भयो भाइ।
सर क्वेसन नम्बर 9 भन्नु न, त्यो होइन, अलिकति मैले हेरेको
सरी अलिकति बोलेन ल, मैले आँखा देख्दैन अलिअलि।
म पढ्छु।
बजेट तर्जुमा प्रक्रियालाई स्रोत समितिले कसरी नेतृत्व प्रदान गर्छ? स्रोत समिति नेतृत्व कसरी, ठिकै छ। स्रोत समितिको नेतृत्व राष्ट्रिय योजना आयोगलाई दिनुको औचित्य के हो? ठिक छ होइन। पहिलो पक्षमा हेर्नुहोस्, बजेट पहिलो पक्ष भनेको चाहिँ यो टाढा हेर्ने है, मेरो चस्मा चाहिँ नजिक हेर्ने भन्दा नि। अनि बजेट प्रक्रिया स्रोत समितिलाई नेतृत्व दिनु कारण के त भनेर भन्दाखेरि चाहिँ स्रोत समितिमा सबै प्रकारका टेक्निकल मान्छेहरूको चाहिँ जमघट हुन्छ। टेक्निकल मान्छे भनेको को भन्नुहोस्? नेपालको आवधिक योजना कसले तर्जुमा गरेको त? योजना आयोगले। बजेट चाहिँ त्यही योजना कार्यान्वयन गरेर बनाउने भनेको हुनाले चाहिँ योजना आयोगकै लिडरसिपमा त्यो रहने भयो। योजना आयोगको उपाध्यक्ष र बजेट हेर्ने सदस्य, यसमा उपाध्यक्ष र के अरे सरी संयोजक र सदस्य हुने भए। अनि रेभेन्यू मोबिलाइजेसन कसले गर्छ त? अर्थ सचिवले। भनेको आयकर कसले सङ्कलन गर्छ, वैदेशिक सहायता कसले सङ्कलन गर्छ त? अर्थ मन्त्रालयले। अर्थ मन्त्रालयको चिफलाई पनि त्यहाँ समावेश गर्यौँ। अनि तपाईँको चाहिँ अर्को को हुने भयो त भन्दा चाहिँ खर्चको नेतृत्व गर्ने महालेखा नियन्त्रक, उसलाई पनि समावेश गर्यौँ। अनि तपाईँको उसको नेतृत्व गर्ने वैदेशिक सहायता के अरे ऋण र चाहिँ आन्तरिक ऋणको चाहिँ म्यानेजमेन्ट गर्ने राष्ट्र ब्याङ्कलाई पनि समावेश गर्यौँ। अहिले मैले भनेको चारवटा निकाय हुन्छ है त्यहाँ, योजना आयोग, राष्ट्र ब्याङ्क, अनि महालेखा नियन्त्रक कार्यालय र अर्थ मन्त्रालय। यो चारवटा निकाय चाहिँ नेपालको बजेटलाई रियलिस्टिक बनाउनको लागि फङ्सनल रूपमा चाहिँ कार्यरत रहने निकायहरू है। यस कारणले चाहिँ यो चाहिँ तपाईँको चाहिँ स्रोत समितिलाई नेतृत्व प्रदान गरेको हो। र स्रोत समितिमा चाहिँ तपाईँको चाहिँ योजना आयोगले लिड मात्रै गर्ने, योजना आयोग मात्रै होइन नि। फेरि यसमा को हुन्छ त? बजेट बनाउने, बजेट खर्च गर्ने सबै निकाय संलग्न हुँदो रहेछन्, यसो भन्नुहोस् है। हो, र यस सम्बन्धी कुराहरू गर्नको लागि प्राविधिक यसलाई दिनुको औचित्य के त भनेर फेरि तपाईँले भन्दाखेरि चाहिँ औचित्य चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो सबै निकाय भनेको आम्दानीको तपाईँको चाहिँ डाटाबेस, खर्चको डाटाबेस, प्रवृत्ति विश्लेषण गर्न सक्ने मान्छेहरू सबै यही समितिमा हुन्छ। जस्तो भनौँ न, अहिले मैले चाहिँ पाँचजना मान्छे भने यो मात्रै चाहिँ तपाईँको चाहिँ स्रोत समितिमा हुँदैन। त्यसलाई सहयोग गर्नको लागि राष्ट्र ब्याङ्कका कर्मचारीहरू होइन, महालेखा नियन्त्रक कार्यालयका कर्मचारीहरू, अर्थ मन्त्रालयका कर्मचारीहरू, बजेट फरेन एड र चाहिँ तपाईँको राजस्व महाशाखा कर्मका सहसचिवहरू, उपसचिवहरू, योजना आयोगका चाहिँ तपाईँको सहसचिवहरू, सहमहालेखा नियन्त्रक, उपमहालेखा नियन्त्रकहरू, यिनीहरूले के गरेको हुन्छ त डाटाबेस लिएर बस्छन्। भनेपछि बजेटलाई तपाईँको चाहिँ फङ्सनल बनाउनको लागि प्राविधिक आधार तयार गर्न सक्ने क्षमता राखेको हुनाले यसलाई नेतृत्व दिएको हो। यसको नेतृत्वको चाहिँ किन महत्त्वपूर्ण छ त भन्दा चाहिँ सबै कुरा यहीसँग हुने भावना, नीतिको नेतृत्व पनि गर्ने, तपाईँको खर्चको नेतृत्व पनि गर्ने, सबै कुराको नेतृत्व गर्न सक्ने हैसियत भएको हुनाले चाहिँ यसलाई चाहिँ यो दिनु परेको हो। कतिपय देशमा छैन नि फेरि यो, कतिपय देशमा बजेटको सीमा निर्धारण गर्ने काम चाहिँ स्वयं अर्थ मन्त्रालयले गर्छ, नेपालमा चाहिँ होइन है। कतिपय देशमा भनेको छु मैले, होइन, कतिपय देशमा अर्थमन्त्रीले आफैले प्रस्ताव गर्छ, तर हामी कहाँ चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको तर्फबाट प्राविधिक आधारहरू यो समितिले कामहरू गर्नुहुन्छ। नेपाल सरकारको तर्फबाट भन्नुहोस् न, अर्थमन्त्री प्रधानमन्त्री भन्दा पनि नेपाल सरकारको तर्फबाट चाहिँ त्यहाँ भयो भने के हुन्छ त, रुल बेस नहुन सक्छ, क्राइटेरिया बेस नहुन सक्छ। अर्थमन्त्रीले गर्नुभयो भनेदेखि किन त प्राविधिक मान्छेहरू नहुन सक्छ, खर्च गर्ने निकाय नहुन सक्छ। त्यहाँ सबै व्यक्तिको आम सहमति पनि लिने, आम प्राविधिक आधारहरू पनि तय गर्ने र त्यसलाई चाहिँ बजेटमा ठ्याक्कै रिफ्लेक्ट गराउन सक्ने क्षमता राख्ने निकाय भएको हुनाले यसले गरेको हो। र यो नेपाल सरकारको नीति कार्यक्रम को आधारमा रहेर गर्ने भएको हुनाले चाहिँ यसलाई हामी के भन्छौँ त भन्दा चाहिँ योजना आयोगलाई दिनु उपयुक्त छ। यसलाई चाहिँ रिजनल ब्यालेन्सको कुरा पनि थाहा छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय आर्थिक स्थितिको प्रवृत्ति पनि थाहा छ, त्यस कारण चाहिँ यसलाई दिनु परेको भन्नुहोस्।
स्रोत समितिले नीतिको नेतृत्व चाहिँ कसले गर्छ?
नीतिको नेतृत्व, नीति भनेको मैले अहिले तपाईँहरूलाई चाहिँ कार्यक्रम र विकास सम्बन्धी नीतिहरू भनेको, कार्यक्रम र विकास सम्बन्धी नीतिहरूको नेतृत्व योजना आयोगले दिने होइन र, हो कि होइन? होइन त। किन त भन्दाखेरि चाहिँ हामीले आवधिक योजना बनाउँछौँ, 5 वर्ष 3 वर्ष, अहिले त हामी दीर्घकालीन योजना 15सम्म नेपाललाई एलडिसीबाट डिसी पुर्याउने भनेका छौँ। यसको नेतृत्व उसले गर्यो कि अब नेपाल सरकारका सबै क्रियाकलापहरू र नेपालको अर्थतन्त्र परिचालन गर्ने सबै प्रकारका निर्णयहरू, नीतिहरू चाहिँ त्यो फ्रेमबाट गाइडेड हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ योजना आयोगले नीतिको नेतृत्व गर्छ। अर्को वार्षिक विकास कार्यक्रम तय गर्ने सन्दर्भमा योजना आयोगको चाहिँ डिसाइडिङ रोल हुँदो रहेछ, मार्गदर्शन तय गर्ने, मार्गदर्शनमा त सबै नीतिको कुरा राखेको हुन्छ नि बहिनी, होइन? र त्यो नीतिलाई कार्यान्वयन गर्नुको लागि स्रोत साधन एलोकेसन गर्ने, कति चाहिन्छ भन्ने चाहिँ क्षमता पनि उसमा छ। यो गरेको छ कि छैन राम्रो अहिले हेरौँला, तर सैद्धान्तिक कुराहरू मैले भनेको है तपाईँलाई हो। अघि नै मैले भनेको कुराहरू गरिसकेपछि अब हामी चाहिँ बजेटको सीमा र मार्गदर्शन सम्बन्धित निकायमा वितरण गर्छौँ। सम्बन्धित निकाय भनेको योजना आयोगले विभिन्न मन्त्रालयका सचिवहरूलाई दिन्छ यो, होइन? भौतिक पूर्वाधार मन्त्रालयको सचिवलाई, शिक्षाको सचिवलाई, अर्थको सचिवलाई, स्वयं मन्त्रालयको के अरे योजना आयोगकै सचिवलाई। तर यो चाहिँ कता रिसर्च कमिटीको निर्णय अनुसार दिन्छ है, उसले योजना आयोगको सचिवले दिन्छ। अनि त्यो सम्बन्धित मन्त्रालयको सचिवले आफू मातहतका निकायको चाहिँ आयोजना प्रमुख, खर्च गर्ने निकायहरूको प्रमुखहरूबाट यो पुर्याइदिन्छ र उनीहरूले क्रियाकलापको छान्छन्। त्यो मार्गदर्शन अनुसार दिएको पैसा अनुसार क्रियाकलापहरू छानेर त्यो क्रियाकलापलाई चाहिँ यति भनेर प्राइस ट्याग राख्ने काम गर्छ उनीहरूले। यो क्रियाकलाप सञ्चालन गर्ने यति पैसा चाहिन्छ, यसको लागि यति चाहिन्छ, यसको लागि यति चाहिन्छ। र कहिलेकाहीँ उनीहरूले के गर्छ त, दिएको सीमाभन्दा बढी बजेट प्रस्तुत गर्छ। मलाई चाहिँ दिएको उद्देश्य पुरा गर्नको लागि चाहिँ तिमीले दिएको सीमा पुगेन, आउट अफ सिलिङ प्रस्ताव भन्छ यसलाई, सुन्नुभयो, यो पनि गर्छ होइन। अनि त्यो चाहिँ हामीले छुट्टै राख्छौँ, बजेट छलफलको बेलामा चाहिँ आउट अफ सिलिङलाई छुट्टै राख्छौँ, पहिला विथ सिलिङ इनसाइड सिलिङको कुराहरू गर्छौँ। अनि त्यो उसले बनाएको प्रस्ताव स्टेक होल्डरसम्म छलफल गर्छौँ हामी। स्टेक होल्डर भनेको चाहिँ अहिले सहभागितामूलक विकास योजनाको कुरा पनि मैले थोरै गर्छु। भनेको चाहिँ स्टेक होल्डर यहाँबाट प्राप्त भएको चाहिँ बजेट सीमा चाहिँ हामी कहाँ पुर्याउँछौँ त भन्दा चाहिँ बस्तीको लेभलसम्म पुर्याउँछौँ। जस्तो कार्तिकमा चाहिँ योजना आयोगले दिएको चाहिँ बजेटको चाहिँ जिल्ला स्तरीय सीमा चाहिँ अहिले गाविस नगरपालिकाको सेटलमेन्ट वडा नागरिक मञ्चमा छलफल भएर माथि आउँदैछ, पुस वर्षासम्म त्यो प्रक्रिया टुङ्गिन्छ। अनि केन्द्रीय स्तरको आयोजना हो भनेदेखि चाहिँ अब हामीले फेरि के गर्छौँ त, त्यहाँबाट पास भएर आएको कुरालाई चाहिँ हामी कहाँ ल्याउँछौँ त भन्दा माघ मसान्त पछाडि चाहिँ केन्द्रको बजेट प्रस्तावमा लिएर आउँछौँ त्यसलाई। भनेपछि चाहिँ यो स्टेक होल्डरसँग अथवा चाहिँ बस्ती समुदायसँग छलफल गर्ने, त्यहाँबाट छलफल गरेपछि विभाग तहमा ल्याउँछौँ हामीले प्रस्ताव। विभाग तहमा लिएर आएपछि सबै विभागहरूको प्रस्तावलाई मन्त्रालयले एकीकृत रूप दिन्छ, आफूलाई प्राप्त सीमा र मार्गदर्शनको आधारमा एकीकृत रूप दिन्छ। बजेट छलफल भनेको त्यो बजेटको सीमा र मार्गदर्शन है, अरूको विषयमा लिएर हामी छलफल गर्दैनौँ, दुईटै कुरालाई लिएर छलफल गर्छौँ, बजेटको सीमा र मार्गदर्शन। कति सीमा दिएको थियो, मार्गदर्शनले के भनेको थियो, के गर्ने भनेको थियो। अनि हामी छलफल गर्छौँ कहाँ त, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा छलफल गर्छौँ। नीतिगत पक्षमा योजना आयोगमा छलफल गर्छौँ। अनि तपाईँको चाहिँ तलब भत्ता जस्ता कुराहरूमा चाहिँ हामी लिएर लाइन आइटम डिटेलमा अर्थ मन्त्रालयमा छलफल गर्छौँ। अर्थ र योजना आयोगबाट बजेट छलफल गरेपछि प्राविधिक रूपमा बजेट तयार भयो, प्राविधिक रूपमा है त्यो।
फर्मल प्रोसेस अब सुरु गर्छौँ हामी। कहाँ गर्छौँ त? योजना आयोगले पास गर्छ। योजना आयोगले पास गर्ने, बजेट पास गर्ने मिटिङमा अर्थमन्त्रीलाई पनि बोलाउँछ योजना आयोगले, विशेष आमन्त्रित भनेर। र योजना आयोगले पास गरिसकेपछि चाहिँ त्यो अब अर्थ मन्त्रालयको हुन्छ बजेट, योजना आयोगको हुँदैन। नीतिगत टुङ्गोहरू लगाइसक्यौँ, एग्रिमेन्ट गरिसक्यौँ हामीले, कुन निकायलाई कति दिने भनिसक्यौँ। अब पोलिटिकल प्रोसेस सुरु भयो, प्राविधिक प्रोसेस सकियो। पोलिटिकल प्रोसेसको नेतृत्व अर्थमन्त्रीले लिन्छ, प्राविधिक पक्षको नेतृत्व मात्रै योजना आयोगले यसरी छुट्याउन्छ है भाइ बहिनीहरू है। अनि त्यस पछाडि चाहिँ मन्त्री परिषदले स्वीकृति गरिसकेपछि अब हामी आन्तरिक रूपमा चाहिँ सरकारमा भएका दलहरूले को चाहिँ सहमति त प्राप्त गर्यौँ, सरकारभन्दा बाहिरका दलहरूको पनि आम नेपालीको चाहिँ प्रतिनिधित्व भएको संसदमा हामी प्रस्तुत गरेपछि उसले दफावार छलफल गर्छ। त्यसपछि हामी त्यसलाई के गर्छौँ त भन्दा अन्तिम रूप दिन्छौँ। नेपालको सन्दर्भमा चाहिँ कार्यकारी बजेट अवलम्बन गरेको हुनाले सरकारले जस्तो प्रस्तुत गर्यो संसदले त्यस्तै पास गर्छ। फेरि एक पैसा घटीबढी गर्दैन नि, सुन्नु, घटीबढी गर्दैन नि। 618 अरब 10 अरबको बजेट प्रस्ताव गरेको त्यति नै पास गरेको छ। तर अहिलेको वर्ष बजेट बनाउनेको बेलादेखि चाहिँ हामीले प्री बजेट डिस्कसन भनेर बजेट तर्जुमाको बेलामा सांसदहरूसँग छलफल, अर्थमन्त्रीले छलफल गरेर कस्तो बजेट बनाउनु आवश्यक छ, नीति कार्यक्रम कस्तो राख्न आवश्यक हुन्छ भनेर चाहिँ पोलिटिकल डायलग पनि बजेट बनाउने नै सन्दर्भमा प्राविधिक कामहरू योजना आयोगले साथ गरेको बेलामा अर्थमन्त्रीले चाहिँ सदनमा चाहिँ 10 दिन चाहिँ यस्तो कामहरू गर्न लाग्नुभएको थियो। अब सदन अवरुद्ध भयो, छलफल गर्न पाइएन। अलिकति डाक्टर भट्टराई अर्थमन्त्री हुँदा गर्न खोज्नुभएको थियो, अहिले डाक्टर महतले यो वर्षबाट निकै गर्न खोज्नुभयो, तर यो प्रोसेस पुरा भएन, संसद अवरुद्ध भयो, पुरा भएन, होइन। यसलाई चाहिँ हामीले चाहिँ पोलिटिकल प्रोसेस चाहिँ अनौपचारिक पोलिटिकल प्रोसेस सुरु गरेको भन्नुहोस्। त्यो संसदीयतिर जान खोजेको बजेट, अहिले त कार्यकारी बजेट छ। त्यसो भयो भने के हुन्छ त? बजेटको अनुमोदन संसदले छिटो गर्छ। अनुमोदन छिटो नगरे के हुन्छ त? कार्यान्वयन गर्नलाई हामी ढिला होला, होइन। तर तपाईँको चाहिँ यदि अहिले प्रक्रिया कि सहमति भने जस्तै प्रक्रियाबाट त पास भइहाल्छ, सहमति नै गरौँ न त भनेर चाहिँ हामीले प्री बजेट डिस्कसनको ढोका पनि खुल्ला गरेका छौँ। नेपालको सन्दर्भमा बजेट बनाउँदाखेरि चाहिँ यो टप डाउन मार्गदर्शन दिने, सिलिङ वितरण गर्ने कुरा चाहिँ टप डाउन प्रोसेस हुन्छ, विश्वमा नै यही नै हुन्छ, नेपालमा पनि यही हुन्छ। र बजेटलाई अनुमोदन गर्ने कुरा, छलफल गर्ने कुरा चाहिँ बटम अप हुन्छ भनेको छु मैले, होइन।
यो बजेट तर्जुमा पनि म त्यही होइन, बजेट तपाईँको सीमा विवरण र तपाईँको स्थिति विवरण एउटै कुरा हो।
के रे भाइ,
सीमा विवरण र स्थिति विवरण एउटै भन्नु
स्थिति विवरण होइन, स्थिति विवरण भनेको त मेरो संस्थाको आय व्ययको स्थिति के भन्ने भयो। सीमा विवरण भनेको बजेटको सिलिङ भनेको चाहिँ के त आगामी वर्षको चाहिँ कुन सीमामा रहेर बजेट बनाउने भनेर तपाईँ मलाई दिएको चाहिँ एउटा चाहिँ एमाउन्टलाई चाहिँ सीमा भन्छ भाइ, होइन। फरक छ, अलिकति फरक छ, होइन, ठिकै छ। अब यसपछि बजेट छलफलको क्रममा हामी के गर्छौँ त प्रत्येक प्रस्तावित कार्यक्रमलाई वा आयोजनालाई चाहिँ पाँचवटा आधारबाट हेर्ने, विश्लेषण गर्ने गर्छौँ। अघि मैले तपाईँलाई वित्त विश्लेषण भनेको छु। पाँचवटा आधारबाट हामीले प्रस्ताव गरेको आयोजना वा कार्यक्रम चाहिँ चालु आवधिक योजनाको चाहिँ कति नम्बर रणनीतिमा पर्छ भनेर हेर्छौँ हामी। पहिलो यसलाई रणनीति सङ्केत भन्छौँ। अहिलेको बजेट के अरे आवधिक योजनामा 6वटा रणनीति छ, होइन। मैले बजेट योजना म आएको होइन पढाउनु हो कि होइन? होइन कि आवधिक योजना र चालु योजनाको मैले पढाएँ होइन, ठिक छ। हो, 6वटा रणनीति छ। एक नम्बर रणनीति भयो भने दिगो फराकिलो, होइन, आर्थिक वृद्धि हासिल, समावेशी आर्थिक वृद्धि दर हासिल गर्ने। 2 पूर्वाधार विकास, होइन। 4 महिला लक्षित जनजाति हो। सडक बनाउने छ भने 2 नम्बर रणनीति। आर्थिक वृद्धिको पर्यटनको कुराहरू छ भनेदेखि 1 नम्बर रणनीति। कुन नम्बर रणनीतिलाई त्यसले सम्बोधन गर्छ? बजेट र चाहिँ योजनाको बिचमा तालमेल मिलाएको है यो हो। छुट्टा छुट्टै हिँड्न पाउँदैनन् तिनीहरू। योजनाको उद्देश्यलाई बजेटले कार्यान्वयन गर्ने हो। अनि गरिबी सङ्केत, त्यसले गरिबी घटाउन कति योगदान गर्छ अमुक आयोजनाले, प्रत्यक्ष गर्छ कि अप्रत्यक्ष गर्छ भनेर हेर्छौँ। अनि लैङ्गिक सङ्केत, त्यसले महिला विकासको लागि 5वटा क्राइटेरिया राखेको छ है हामीले। फेरि प्रत्यक्ष सपोर्ट गर्छ, अप्रत्यक्ष सपोर्ट धेरै सपोर्ट गर्छ, सामान्य सपोर्ट गर्छ र जेन्डर न्युट्रल भनेर तिनवटा भागमा लैङ्गिक तटस्थ भनेर चाहिँ हामी तिनवटा आधारबाट चाहिँ 5वटाको चाहिँ क्राइटेरियाबाट इभ्यालुएसन गर्छौँ। अनि 3 क्याटेगोरीमा वर्गीकरण गर्छौँ हामीले लैङ्गिक सङ्केत, होइन। अनि अर्को त्यसपछि जलवायु परिवर्तन सङ्केत भन्छौँ हामी। भनेपछि चाहिँ त्यो भनेको चाहिँ के त भनेपछि हामीले प्रस्ताव गरेका आयोजना वा कार्यक्रमले चाहिँ जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि सकेन भनेदेखि अनुकूलन हुनुको लागि कतिको योगदान गर्छ भनेर हेर्छौँ, होइन। अहिले 491वटा आयोजना छ नेपाल सरकारले सञ्चालन गरिरहेको छ। 491वटा आयोजनालाई हामीले यसै गरी वर्गीकरण गरेका छौँ। र अन्तमा के गर्छौँ त यो 491वटा आयोजनाको चाहिँ प्राथमिकीकरण गर्छौँ। यसको पनि 9वटा चाहिँ तपाईँको फेरि आधारहरू छ।
9वटा आधारलाई 0 1 2 3 0 1 2 3 भनेर हामीले अङ्क दिएको हुन्छ। त्यो अङ्कको आधारमा 27 नम्बर कुनै पनि आयोजनाको फुल मार्क पायो भने 27 नम्बर पाउँछ त्यसले। त्यो आयोजना 27 नम्बर पाउने आयोजना कुनै पनि हुँदैन। त्यसले गरिबी घटाउनलाई सपोर्ट गर्यो भनेदेखि वातावरण बिगार्छ, महिलालाई सपोर्ट गर्यो भने पुरुषलाई त सपोर्ट नगर्ला, कसलाई के गर्ला कि यो पनि यसरी हेर्छौँ हामी। निजी क्षेत्रको लगानीलाई त्यसले कसैले प्रमोट गर्छ कसैले गर्दैन। हेर्दाखेरि चाहिँ यदि 21 भन्दा माथि चाहिँ त्यसको भ्यालु आयो भने पहिलो प्राथमिकताको आयोजना यसलाई पैसा बढी विनियोजन गर्ने भन्ने भयो है। अघि मैले एलोकेसन इफिसियन्सीको कुरा गरेको छु, भाइ बहिनी को को आइपुग्नु भएको थियो। अनि त्यसपछि चाहिँ होइन 16 21 भयो भने भ्यालु पायो भने दोस्रो प्राथमिकताको आयोजना, 12 16 भयो भने तेस्रो प्राथमिकताको आयोजना, यही अनुसार पैसा राख्छौँ। अहिले 491वटा आयोजना मध्ये तपाईँको 339वटा आयोजना चाहिँ तपाईँको पहिलो प्राथमिकताको मध्ये पनि नेपाल सरकारले लगानी गरेको चाहिँ 20वटा आयोजनालाई चाहिँ राष्ट्रिय कर भनेको छ हामीले, होइन?
21।
नै मलाई कहाँ भन्ने, नेपाल सरकारले लगानी गरे भनेको छु नि मैले। पश्चिमी सेतीमा नेपाल सरकारले लगानी गर्दैन। मैले गल्ती त पढाउँदै भन्दै हुँदैन, यहाँ बोल्दिनँ नि म, यही काम गर्ने मान्छेले गल्ती भन्दैन है, ठिक छ। यसरी हामी वर्गीकरण गर्छौँ। हो, उसो भए राष्ट्रिय गौरवको आयोजना सबभन्दा बढी पैसा लगानी गर्ने यो मध्य पहाडी लोकमार्गलाई 2 अर्ब लगानी गर्ने भनेर प्रस्ताव गरेको छ, होइन? तपाईँको भेरी बाबई डाइभर्सनलाई चाहिँ 1.25 अर्ब लगानी गर्ने भनेको छ, होइन? तपाईँ मेरो गाउँमा जाने बाटो चाहिँ P3 पर्ने भयो, यसलाई चाहिँ थोरै लगानी 10,000 लगानी गर्ने, 20,000 लगानी गर्ने पनि भन्छ कहिलेकाहीँ। हो, यसरी आयोजनाको ऱ्याङ्किङको आधारमा स्रोत साधनको हामी विनियोजन गर्छौँ है। यसरी हेर्छौँ। यो चाहिँ बजेट कोडिङ, यसलाई चाहिँ कोडिङ भनेको चाहिँ बजेटको चाहिँ ऱ्याङ्किङ गर्ने सिस्टम भन्नुहोस् है। तपाईँलाई इङ्ग्लिसमा कोडिङ भन्छौँ, होइन? अब यसलाई कोड भन्ने चलन छ, अब तपाईँले जे भन्नुहोस् है। मैले चाहिँ बजेट कोडिङ भनेको छु, नेपालीमा के भन्ने यसलाई? हजुर के अरे भाइ? ए कोडिङ कतिखेर गर्छ? ठिक छ भाइले ठिक गर्नु नि, प्रश्न सोध्नुहोस् है। कोडिङ चाहिँ तपाईँको चाहिँ बजेट प्रस्ताव गर्दाखेरि सम्बन्धित मन्त्रालयले प्रस्ताव गर्दै गर्छ, अनि उनले गरेको कोडिङ ठिक हो कि होइन भनेर बजेट छलफलको बेलामा हामी हेर्छौँ है भाइ।
सर, यो रणनीतिक सङ्केतको बारेमा।
रणनीतिक सङ्केत भनेको अब भाइलाई एउटा हाम्रो चाहिँ सरी है त, मैले एकपटक हेरौँ है त, अहिलेको वर्षको बजेट के अरे अहिलेको आर्थिक योजना हेर्न जाउँ है भाइ एकपटक एकछिन है भाइ। अब त्यो थ्योरीमा कम गयो हुन्छ, प्र्याक्टिकलमा बढी जाने होइन। सरी ताल मेरो मात्रै त विकास योजना है त। यो चाहिँ अहिलेको 3 वर्ष आर्थिक योजनाको चाहिँ रणनीति होइन त भाइ, हो कि? त्यहाँ अलि लामो भनेको होला, मैले छोटो बनाएको छु, यति मात्रै हो है यो। भनिसकेपछि चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यो के अरे ऊ सम्बन्धी कुराहरू पर्यो, पूर्वाधारहरू विकास सम्बन्धी पर्यो, एयरपोर्ट बनाउने पर्यो, सिँचाइ गर्ने पर्यो, आयोजना प्रस्ताव गरेका छौँ भनेदेखि चाहिँ अब हामीले त्यसलाई चाहिँ रणनीति नम्बर यति भनेर रणनीति नम्बर 2 भनौँला है। यदि तपाईँको चाहिँ उद्योग वाणिज्य आपूर्तिको कुराहरू पर्यो भने, सहकारीको कुराहरू पर्यो भने रणनीति नम्बर 1 भन्छौँ। कुनसँग नजिक हुन्छ? नजिक आर्थिक योजनाको कुन रणनीतिसँग प्रस्तावित आयोजना वा कार्यक्रम नजिक हुन्छ, त्यो नजिकलाई हामी के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ यो के अरे बजेटको चाहिँ तपाईँको रणनीति कोड भन्छौँ, स्ट्राटेजी कोड भन्छौँ। त्यो 5वटा कोड गर्छौँ भनेर भने मैले तपाईँलाई स्ट्राटेजी कोडको यो हो, तपाईँले यसरी हेर्नुहोस्। अब जलवायु परिवर्तन वातावरणसँग रिलेटेड कुराहरू पऱ्यो भने रणनीति नम्बर 6 भन्छौँ कि हामी, अरू के पनि भन्दैनौँ। त्यो कसले बुझ्छ त भन्दाखेरि चाहिँ जनतालाई यो बुझाएको होइन नि, फेरि कसलाई बुझाएको त भन्दा चाहिँ विश्लेषकलाई बुझाएको, नीति निर्मातालाई बुझाएको। जनतालाई त सर्भिस डेलिभरी यो कोडिङसँग मतलब छैन, उसलाई त बाटै बन्नुपर्छ होइन, विद्यालय नै बन्नुपर्छ, राम्रोसँग चाहिँ रोजगारी सिर्जना हुनुपर्छ, उसलाई मतलब छैन यो। त्यो चाहिँ कसलाई त विश्लेषकहरूलाई, नीति निर्माताहरूलाई गर्नको लागि हामीले त्यो आन्तरिक र बाह्य रूपमा नीति निर्माताहरूलाई चाहिँ चित्त बुझाउनको लागि राखेको यो गर्ने चलन अरू देशमा पनि छ, नेपालले चाहिँ अलिक बढी वैज्ञानिक गरेर गएको छ। सरी, त्यसपछि बजेट छलफल गरिसके पछाडि चाहिँ बजेटलाई अन्तिम रूप दिइसकेपछि हामीले 5वटा किताब निकाल्छौँ भाइ बहिनीहरू, यसलाई हामीले बजेट भन्छौँ। त्यो 5वटा किताब चाहिँ अर्थ मन्त्रालयले चाहिँ यो दुईटा किताब चाहिँ रेड बुक र चाहिँ आर्थिक विधेयक भनेर अर्थ मन्त्रालयले निकाल्छ होइन। आर्थिक विधेयक यसमा आन्तरिक राजस्वको दरबन्दी उल्लेख गरेको हुन्छ, कर कति, गैर कर कति, भन्सार कति भनेर उल्लेख गरेको हुन्छ होइन। जस्तो कि अहिले परिवारले कति पैसासम्म कर तिर्नुपर्छ छुट दिएको छ बहिनी? कति रे भाइ? 3,50,000।
3,50,000 होला होइन त? होइन भाइ, 3,50,000 चाहिँ के त यही कुरामा लेखेको छ। यो इन्डिभिजुअल हो भने 3 लाख, परिवार हो भने 3,50,000सम्म चाहिँ तिमीलाई जिरो रेटमा कर लगाउँछु होइन, यहाँभन्दा बढी हो भने तिमीलाई यति कर लगाउँछु होइन, टिडिएस यति लगाउँछु भन्दै भन्दै आयकर यति लगाउँछु भन्दै भन्दै गएको छ यसमा। अनि त्यसपछि यदि करको दरबन्दी परिवर्तन गर्यो भने यहाँ यो परिवर्तन हुन्छ। अनि अर्को रातो किताब, यो रातो किताब छुट्यो है, रातो किताब अथवा यसलाई चाहिँ विनियोजन विवरण भन्छौँ, खर्चको विस्तृत विवरण। यसमा चाहिँ कुन निकायको कुन आइटममा कति पैसा खर्च गर्ने भनेर लेखेको हुन्छ यसमा चाहिँ। जस्तो राष्ट्रपतिको कार्यालय, यसको चाहिँ तपाईँको भवन निर्माण, अहिले राष्ट्रपतिको निवास पनि बनाइरहेको छ, भवन निर्माणलाई यति, राष्ट्रपतिको सेवा सत्कार इत्यादिलाई यति होइन, राष्ट्रपतिको तलब भत्तालाई यति, यसरी छुट्याइदिएको हुन्छ। योजना आयोग भने योजना आयोगको चाहिँ योजना प्रणाली सुदृढीकरणको लागि यति, यसो गरी छुट्याइदिएको हुन्छ होइन। यो दुईटा किताब निक्लिसकेपछि यसको तपाईँको चाहिँ अनुसूचीको रूपमा, बजेटको अनुसूचीको रूपमा योजना आयोगले तीनटा किताब निकाल्छ। त्यो तीनटा किताबलाई हामी के भन्छौँ त? एउटा किताबको नाउँ वार्षिक विकास कार्यक्रम विवरण, यसको व्याख्या हो यो होइन, यसको व्याख्या विनियोजन पुस्तिकाको व्याख्या। यसमा चाहिँ मध्य पहाडी लोकमार्गमा यति पैसा खर्च गर्ने मात्रै भन्दैन, यो पैसा अहिलेसम्म यति लगानी गरेको छ, यसबाट यति आउटपुट निकाल्छौँ, 2 किलोमिटर के अरे 20 किलोमिटर पिच गर्छौँ होइन, 1776 किलोमिटर मध्ये यति ठाउँमा यतिवटा पुल बनाउँछौँ, अहिलेसम्म यति खर्च गरिसक्यो। यसमा चाहिँ आउटपुट, अहिलेसम्मको क्रियाकलाप, अब गर्ने क्रियाकलाप, यसको लागि गर्ने खर्च, चारवटा कुरा उल्लेख गरेको हुन्छ है यसमा प्रत्येकमा। अनि यो ठुलो हुन्छ है यो किताब। अनि यो चाहिँ अर्को चाहिँ भाग, यो वार्षिक विकास कार्यक्रमको जिल्लागत विवरण भन्छौँ यसलाई। त्यो भनेर चाहिँ के त भन्दा चाहिँ कुन जिल्लामा कुन एक्टिभिटी नेपाल सरकारले सञ्चालन गर्न गइरहेको छ त्यसको विवरण भनेको है। यो मनाङमा कति, मुस्ताङमा कति, काठमाडौँमा कति खर्च गर्छ भनेर देखाउनु। यो चाहिँ कसको लागि भन्दा सांसदको कन्जम्सनको लागि गरेको है। यो मेरो जिल्लामा पैसा बढी गयो भने उनीहरू खुसी हुन्छ, होइन भने सदन अवरुद्ध गरेर राख्छ। पहिला निकाल्ने चलन थिएन यो, त्यस कारणले गर्दा निकालेको। अहिलेको सालदेखि नेपाल सरकारले भाग 2 ननिकाल्ने भनेको छ। फेरि हामीले कमिटमेन्ट गऱ्यौँ होइन, भन्न त भनेका छौँ, संसदले मान्यो मानेन भनेदेखि त फेरि निकाल्न पर्छ हामीले। अहिले चाहिँ हामीले यो वर्षबाट नगर्ने भनेर चाहिँ तयारी गरिरहेको छौँ, चाहे जेसुकै होस्। तर यसलाई चाहिँ वार्षिक विकास कार्यक्रम विवरण, वार्षिक विकास कार्यक्रम जिल्लागत विवरण भन्ने चलन के अरे लेखिएको हुन्छ। तर जनजीवनले के भन्छ, रातो किताब भाग 1, रातो किताब भाग 2 भनेर बुझ्छ। यसको चाहिँ ऊ चाहिँ रातो हुन्छ है, जिल्ला चाहिँ बहिनीहरूलाई रातो स्वेटर जस्तो हुन्छ। यही भाग, यसको अरू कुनै पनि कुरा होइन, रातो किताब भनेको चाहिँ के त भन्दा चाहिँ यो रातो हुन्छ, यस गुलाबी रङमा छापिया हुन्छ है। भाइ बहिनीहरूलाई थाहा होला नि, पहेँलो किताब भनेको संस्थानको विवरण होइन हो। अनि तपाईँको चाहिँ व्हाइट पेपर भनेको अघि भाइले कसले भनेको स्थिति विवरण है भाइ होइन। अनि तपाईँको चाहिँ व्हाइट पेपर, व्हाइट बुक भनेको स्रोतको विवरण, नेपाल सरकार कति, बाह्य सरकार कति, स्रोतको विवरण, white book, red book, white paper होइन। अनि ब्लू टेक्स्ट भनेको के त, सामान्य पढ्ने सैद्धान्तिक किताब भनेको है, यसरी हामीले बुझ्छौँ है। येलो भनेको के त भन्दा चाहिँ संस्थानको विवरण यसरी प्रचलनमा आएको छ, छोडिदिनुहोस् यो है। अनि अर्को चाहिँ बजेटलाई प्रेडिक्टेबल बनाउनको लागि नेपाल सरकारले दशौं योजना 2059-60 को आर्थिक वर्षदेखि चाहिँ मध्यम अवधिको खर्च सम्बन्धमा 3 वर्षको फिगर आउट गर्छ नेपाल सरकारले। संसदले 1 वर्षको वास्तविक बजेट पास गर्छ अनि दोस्रो र तेस्रो वर्षको चाहिँ अन्डरस्ट्यान्ड गर्छ, पास गर्दैन होइन। किन यो गरेको त भन्दा चाहिँ बजेटको अनुमान योग्यता वा प्रेडिक्टेबिलिटी बढाउनुको लागि, सरकारको दीर्घकालीन कार्यक्रम के रहेछ, कतातिर गइरहेको रहेछ भन्ने कुरा देखाउनुको लागि। अब यो गरिसकेपछि बजेट पास भयो, बजेट पास गरेर म अलिक छिटो जान्छु। अनि तपाईँको चाहिँ बजेटको कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ। बजेटको कार्यान्वयन भनेको के भन्नु होला, अर्थबाट अख्तियारी बजेट पास भएपछि वा पेशी खर्च विधेयक पेश भएपछि पेशी खर्च विधेयक पास हुन पर्दैन। यदि समयमै बजेट पास नहुने हो भने 1/3 खर्च गर्नको लागि नेपाल सरकारले चाहिँ पेशी खर्च विधेयक प्रस्तुत गर्छ। त्यो पास हुनु पर्दैन, पेश भएकै दिन त्यो पास भयो है, त्यसलाई पासै गर्नु भोटिङ गर्नु पर्दैन होइन, पर्दैन नि, अघि पर्छ त पर्दैन नि हो। त्यो भए हुनाले चाहिँ अर्थबाट चाहिँ पेशी खर्च विधेयक पेश भएपछि वा विनियोजन विधेयक पास भएपछि सम्बन्धित मन्त्रालयको सचिवलाई अर्थ सचिवले अख्तियारी दिन्छ र योजना आयोगले कार्यक्रम स्वीकृत गर्छ र सम्बन्धित निकायले आफूलाई प्राप्त भएको अख्तियारी, जुन अर्थले दिएको अख्तियारी चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले मातहत निकायलाई सार्दै सार्दै जान्छ। आफूलाई दिएको अख्तियारी चाहिँ बजेट सरी यो बजेटको चाहिँ क्रियाकलापको चाहिँ यो कार्यक्रमको चाहिँ पारित योजना आयोगले पारित गरिदिइसके पछाडि चाहिँ उनीहरूले मलिनिकाबाट अथवा कुलिनिकाबाट निकासा लिएर खर्च गर्न सुरु गर्छ। र यसैले हामीले र अनि क्रियाकलापलाई रिपोर्टिङ गर्ने, यसको अनुगमन नियन्त्रण गर्ने, बजेटको मूल्याङ्कन गर्ने। बजेटको मूल्याङ्कन चाहिँ तपाईँ कसरी गर्छ म भन्छु अहिले तपाईँलाई।
र अन्ततः आर्थिक वर्ष भुक्तान भएपछि लेखा परीक्षण गर्ने विधिलाई हामी के भन्छौँ त भन्दा चाहिँ बजेटको कार्यान्वयन भन्छौँ। यो बजेटको कार्यान्वयनको गर्ने सन्दर्भमा दुईटा कुरा हुन्छ भनेको छु मैले यहाँ। बजेटलाई प्रभावकारी पार्नको लागि अनुगमन, मूल्याङ्कन र बजेटलाई चाहिँ तपाईँको चाहिँ निगरानी राख्ने काम आन्तरिक रूपमा हुन्छ। म्यानेजिङ इन, रिपोर्टिङ आउट, के के काम हामीले गर्यौँ भनेर चाहिँ हामीले गरेको कामको रिपोर्टिङ चाहिँ प्रडक्ट चाहिँ बाहिर देखाउनुपर्छ, संसदको लागि, महालेखाको लागि, अख्तियारको लागि, नागरिक समाजको लागि देखाउनुपर्छ। यसलाई चाहिँ हामी चाहिँ म्यानेजिङ इन रिपोर्टिङ आउटको प्रिन्सिपल लागू हुन्छ भनेको छु मैले तपाईँलाई। यो गर्छौँ र यो अब आगामी वर्षदेखि चाहिँ हामी बजेटको अख्तियारी दिने काम र कार्यक्रम स्वीकृत गर्ने काम नगर्न खोजिरहेको छौँ। सुनेको छ है तपाईँले कुरा होइन? योजना आयोगको रिफर्म गर्ने, बजेट प्रणालीको रिफर्म गर्ने भन्ने कुरा सुरु गरेका छौँ हामीले। अब संसदले बजेट पारित गरिदिइसकेपछि शिक्षालाई 1 खर्ब भनेर भनिसकेपछि शिक्षा सचिवलाई 1 खर्ब तँलाई खर्च गर भनेर किन लेखेर दिनु पर्यो? स्वतः संसदले पास गरेपछि त्यही नै अख्तियारी हुन्छ। त्यस्तै तिनपछि योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित निकायको चाहिँ बिचमा चाहिँ बजेट छलफल गरेर फाइनल फिगर तय भएर सही गरिसकेपछि त्यही नै कार्यक्रम स्वीकृत भएको हो। किन कार्यक्रम स्वीकृत गरिरहनु पर्छ, यसले प्रोसेस लामो बनायो भनेर चाहिँ अब हामीले यो दुईटा कुराहरू चाहिँ होइन, यति तिनवटा कुरा भन्नुहोस्, यति तिनवटा कुराहरू चाहिँ हामीले खारेज गर्न खोजेका छौँ। कतिको सकिन्छ मैले तपाईँलाई यहाँ राखेको छु स्लाइडमा, कतिको सकिन्छ हेरौँ। अनुगमन भनेको चाहिँ बजेटले राखेको उद्देश्य पुरा गर्नको लागि पुरा गर्न गएको छ कि छैन भनेर चाहिँ सहजीकरण हेर्ने र सहजीकरण गर्ने प्रक्रियालाई हामी चाहिँ बजेटको अनुगमन भन्छौँ। आयोजना हेरेर होइन, डेस्क मोनिटरिङ, खर्चको प्रतिवेदन हेरेर, आवधिक प्रतिवेदन हेरेर समीक्षा गरेर हामी चाहिँ तपाईँको भोलि चाहिँ 10, 10:30 बजे सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाएको छु, मेरो अफिसमा बोलाएको छौँ हामीले बजेटको समीक्षा गर्ने भनेर। 4-4 महिनामा समीक्षा गर्छौँ होइन, वर्ष भुक्तान भएपछि फेरि समीक्षा गर्छौँ, कार्यक्रमको समीक्षा, आवधिक प्रतिवेदन महिना महिना मरेपछि चाहिँ सबै निकायले उसले गरेको आम्दानी र खर्च, उसको क्रियाकलापको रिपोर्टिङ माथिल्लो निकायमा गर्छ। अघि मैले रिपोर्टिङ आउट भनेको छु नि त, यसरी गर्दै जान्छ। यसरी हामी चाहिँ बजेटको अनुगमन गर्छौँ। अनि तपाईँको चाहिँ बजेटको चाहिँ नियन्त्रण भनेको मूल्याङ्कन भनेको रहेछु मैले। बजेटको मूल्याङ्कन भनेको चाहिँ हामी नेपालमा दुई प्रकारले गर्छौँ। बजेटले राखेको उद्देश्य पुरा भयो कि भएन भनेर आम्दानी र खर्चको आधारमा हेर्छौँ, यसलाई वित्तीय उपलब्धि भन्छौँ। 1 खर्ब राजस्व आम्दानी गर्ने भनेको थियो भने 1 खर्ब भयो भने वित्तीय उपलब्धि 100% भयो। अथवा मध्य पहाडी लोकमार्गमा 2 अर्ब लगानी गर्ने भनेको छ भनेदेखि 2 अर्ब खर्च भयो भने 100% चाहिँ तपाईँको चाहिँ वित्तीय उपलब्धि भयो। खर्च वा आम्दानीको सापेक्षमा हेर्ने। अनि अर्को भौतिक उपलब्धि, त्यो 2 खर्ब खर्च गरेर चाहिँ यति लामो बाटो बनाउने, ग्रेड यतिवटा सुधार गर्ने, पुल यतिवटा बनाउने, ब्ल्याक टप यति गर्ने भनेर लेखेको भए यसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ नतिजाको प्राप्तिको आधारमा वा भौतिक उपलब्धि भन्छौँ। नेपालमा यो दुईटा तरिकाबाट हेरिन्छ, तर अरू देशमा चाहिँ यो दुईटा बाहेक अरू दुईटा तरिका पनि हेरिन्छ है। त्यो भनेको चाहिँ दुईटा निकायको बिचमा तुलना गर्ने। उहाँ पनि सडकको प्रमुख, डिभिजन प्रमुख झापाको, उहाँ मोरङको प्रमुख, उहाँहरूले दुईटाले गरेको कामको चाहिँ बिचमा तुलना गरेर पनि हेर्ने चलन छ। नेपालमा त्यस्तो गर्दैन, अरू देशमा। अनि अर्को चाहिँ सडकै बनायो भने वा विद्यालय चलायो भने निजी क्षेत्रले चाहिँ विद्यालय कसरी चलायो, सरकारले कसरी चलायो भनेर चाहिँ सरकार र गैर सरकारको बिचमा तुलना गर्ने पनि चलन छ। नेपालमा चाहिँ त्यो गर्दैनौँ। नेपालमा गरेको कुरा भने मैले तपाईँलाई होइन। अनि बजेटको नियन्त्रण, बजेटको नियन्त्रण भनेको बजेटमाथिको निगरानी हो भन्नुहोस् है तपाईँले। बजेटले राखेका उद्देश्य पुरा गर्नलाई नीतिगत, साङ्गठनिक र कानुनी तवरबाट चाहिँ निगरानी राख्ने प्रक्रियालाई बजेटको नियन्त्रण भनिन्छ। बजेटको निगरानी तीन तरिकाले राखिन्छ। एउटा स्वयं सरकारले राख्छ, सरकारले निगरानी गर्छ। त्यो सरकार भने को भनेको छु मैले, अख्तियारी कन्ट्रोल गरेर होइन, अख्तियारी रोकिदिएर, निकासा रोक्का गरेर अथवा निकासा बढुवा गरेर अथवा चाहिँ तपाईँको चाहिँ कार्यक्रम संशोधन गरेर इत्यादि गरेर चाहिँ अख्तियारी थपघट गरेर चाहिँ तपाईँको चाहिँ व्यवस्थापनले नियन्त्रण गर्छ। स्वायत्त संस्था भनेको चाहिँ तपाईँको संसद, संसदीय समिति, अख्तियार जस्तो निकायले उसलाई कुनै नोटिसमा गएको कुराहरूलाई विस्तृत रूपमा हेर्न मन लाग्यो, छानबिन गर्न मन लाग्यो भने उसले निगरानी राख्छ र आर्थिक वर्ष भुक्तानी भइसकेपछि महालेखा परीक्षकले निगरानी राख्छ। सुप्रिम अडिट इन्टिटी भन्छौँ हामी, सर्वोच्च लेखा परीक्षण निकायले निगरानी राख्छ। तिनवटा निकाय भन्नुहोस् है, यो स्वयं एक्जिक्युटिभबाट, स्वायत्त संस्थाहरूबाट होइन, संवैधानिक स्वायत्त संस्था, संवैधानिक भन्ने बित्तिकै फेरि यो महालेखा जाला भनेर मैले स्वायत्त संस्था भनेको छु। यो भन्न खोजेको चाहिँ मैले संसद र संसदीय समितिहरू भन्न खोजेको बढी, अनि अलिअलि अख्तियार भन्न खोजेको। तपाईँले यसलाई यसरी राख्नुहोस्। समस्या के छ बजेटमा?
होइन? बजेटको कुराहरूमा मैले यो धेरै
सर, एकचोटि नियन्त्रण भन्नाले चाहिँ त्यो बढी खर्च गर्नलाई रोकिदिने हो कि?
त्यो म त्यति मात्रै होइन, होइन? कहिलेकाहीँ फजुल खर्ची भयो, होइन? कहिलेकाहीँ चाहिँ तपाईँको थोरै खर्चीबाट नै त्यो कुरा चाहिँ उपलब्ध हुन सक्छ, अथवा चाहिँ काम चाहिँ नगर्ने, बजेट होल्ड गर्ने यस्तो स्थिति हुनसक्छ नि त। यस्ता कुरालाई चाहिँ अलि बढी निगरानी नै गरेर हो त्यो चाहिँ, होइन? त्यस्तो कुराहरूमा चाहिँ अर्थ मन्त्रालयले गरेको खर्च विधि प्रक्रिया नपुर्याइकन गरेको छ अर्को निकायले। भनेको मतलब बजेटको उद्देश्य पुरा गर्नको लागि प्रोसेस राम्रो भएको छ कि छैन, क्रियाकलाप राम्रो छ कि छैन, छैन भने कारवाही गर्ने, यति है यसको कुरा चाहिँ, होइन? यो कुराहरूलाई हामी भन्छौँ। अब मैले यो बजेटको समस्या चाहिँ व्याख्या गर्नुपर्छ पर्दैन कि? नेपालमा बजेटको चाहिँ के अरे तर्जुमा गर्दा र कार्यक्रम कार्यान्वयन गर्दाखेरि चाहिँ देखिएका समस्याहरू, कहिले कत्रो बजेट बनाउने भन्ने समस्या, अनि त्यो बजेटको चाहिँ तपाईँको चाहिँ सीमा बनाइसकेपछि शिक्षालाई कति दिने, स्वास्थ्यलाई कति दिने, छलफल नगरिकन दिन्छौँ, अर्को समस्या। सधैँ छलफल अब प्रस्ताव मार्गदर्शन त चाहिँ तपाईँको सीमा अनुसारको चाहिँ उसले लिएर आएको प्रस्तावलाई चाहिँ छोटो अवधिमा टुङ्ग्याइदिन्छौँ, अर्को चाहिँ तपाईँको चाहिँ समस्या। अर्को समस्या प्राथमिकरणको के आधारमा राष्ट्रिय गौरव बनेको होला, थाहा छ तपाईँलाई? थाहा छ कि छैन? छैन, मलाई पनि छैन हगि। मैले चाहिँ धेरै जोड गरेँ, भेरी बायोडाइभर्सलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना बनाउनु पर्छ भनेर धेरै गौरव धेरै पटक भने मैले, त्यो चाहिँ सकेँ मैले, होइन? तर त्यो चाहिँ मेरो चाहनाले, मेरो चाहना भन्दा पनि यसले नेपालको राष्ट्रिय जनजीवनमा चाहिँ आर्थिक जनजीवनमा बढी प्रभाव पार्छ भन्ने मलाई लाग्यो, मैले प्रभाव पारेँ। तर कुनै पनि तरिकै रहेनछ यो राष्ट्रिय गौरवको आयोजना बनाउने भनेको हो। उस भए कुनै आयोजनालाई प्राथमिकीकरण गर्ने भनेर चाहिँ हामीले P1 आयोजनामा अहिले अर्थमन्त्रीज्यूले बोलिदिनु भयो, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक एउटा पुल बनाउन दिने, एउटा चाहिँ बहुवर्षीय ठेक्का लगाउन दिने भनेर बोलिदिनु भयो सदनमा। सदनले पास गर्यो। यो पछाडिको लजिक के? सांसदहरू आउनुभयो, उहाँको गाउँमा चाहिँ नदी छैन रे, उहाँको चुनाव क्षेत्रमा पुल बनाउनु पर्यो, त्यो पुलको सट्टा पनि सडकमा थप्दैन, हुँदैन भनेको संसदले पास गरेको कुरा तपाईँले हुँदैन भन्ने अधिकार कहाँ छ? नदी देखाइदिनु नि त भन्छु मैले। नदी हेर्ने सिंहदरबारमा बसेर नदी देख्छस्, मेरै गाउँमा जाउँ न भन्नुहुन्छ। हेर्नुहोस् है, समस्या कुराहरू गरेको है, यस्तो धेरै कुराहरू छ है। हो, यसले गर्दाखेरि चाहिँ धेरै आयोजना थोरै पैसा प्राथमिकरणको समस्या, ढिलो बजेट स्वीकृति, अब त छिटो छिटो भएको छ, अख्तियारी ढिलो दिएको छ, चालु खर्च धेरै, 116 अर्ब चालु खर्च अहिलेको वर्ष 398 अर्ब 90 करोड चाहिँ तपाईँको, सरी उल्टो भने है मैले, उल्टो भने 398 अर्ब 90 करोड चाहिँ तपाईँको चाहिँ चालु खर्च, 116 अर्ब चाहिँ पुँजीगत खर्च, होइन? यो भनेको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै पुँजीगत खर्च के अरे र थोरैभन्दा थोरै चालु खर्च गर्नुपर्नेमा उल्टो भइदिएछ, होइन? जस्तो तपाईँको चाहिँ नगरपालिकामा मैले काम गर्दा के गर्थेँ त भन्दाखेरि चाहिँ म सफल भएँ कि भइनँ भनेर चाहिँ आन्तरिक इभ्यालुएसन गर्थेँ मैले। 30% साधारण खर्च, 70% विकास खर्च भयो भने ठिकै रहेछ भन्ने हुन्थ्यो लाग्थ्यो मलाई। सबभन्दा बढी चाहिँ फजुल खर्च गर्ने नगरपालिका कुन भनेर मैले हेर्न चाहेँ 15 वर्ष अगाडि। हेर्न चाहँदा म अफिसर हुने बित्तिकै हेर्न चाहँदाखेरि चाहिँ नेपालगञ्ज नगरपालिका रहेछ। कोही नेपालगञ्जको हुनुहुन्छ यहाँ? बाँकेको हुनुहुन्न कि? नेपालगञ्जमा छ। उसले के गर्छ? आर्थिक सहायता, चन्दा पुरस्कार, सडक सफाइमा सबभन्दा बढी खर्च गर्दछ है। अब पुल कहिले बनाउने होला, सभागृह कहिले बनाउने होला, त्यहाँ चाहिँ तपाईँको ढल नालाहरू कहिले बनाउने होला भनेको है यो हो। धेरै चालु खर्च नेपालमा पनि त्यस्तै भयो। पुँजीगत खर्च बढ्यो भने इकोनोमीको कमाउन सक्ने क्षमता बढ्छ, चालु खर्च धेरै गयो भनेदेखि उपभोग क्षमता बढ्यो, उल्टो भयो। शैक्षिक विधि सहायता, विदेशीहरूले पैसा त दिन्छु भनेको छ, भन्ने बेला दिँदैन, वा नदिन सक्छ, हुलाकी मार्गमा दिन्छु भनेको छ, मन लागेको दिन दिन्छ, ठ्याक्कै म दिल्लीले लगाउँछ ठेक्का, दिल्लीले ठेक्का लगायो, अहिले कामै हुन सकेन, 6वटा ठेक्का 5वटा ठेक्का लगाएको छ, कामै भएन। अहिले हामीले के भन्यौँ, त्यो ठेक्का तोडिदिएर पैसै हामीलाई ले भनेको छ, उसले हुन्छ भनेको छ कि हुन्छ भन्यो। अब त्यो हुन्छ त भन्यो, अब दिनलाई कति वर्ष लगाउने होला हेर्नुहोस् न। सही गरेको छ फेरि नेपालको प्रधानमन्त्री र चाहिँ इन्डियाको प्रधानमन्त्री। यस्तो धेरै समस्याहरू छ होइन। यो मैले इन्डियालाई मात्रै भनिनँ, यो डेनिसलाई पनि लागु हुन्छ, जर्मन, तपाईँको नर्वे, जर्मनी, तपाईँको जापानलाई अलिक कम लागु हुन्छ, सबै डोनरलाई लागु हुन्छ। यो फेरि एडिबीलाई लागु हुन्छ, वर्ल्ड ब्याङ्कले चाहिँ सबभन्दा बढी त वर्ल्ड ब्याङ्कलाई लागु हुन्छ। उसले के गर्छ, यो कुरा यति कुराहरू चाहिँ म दिन्छु है भन्छ, ल ले त भनेर भन्यो भनेदेखि चाहिँ अनि उसले चाहिँ पख यो कुरा हेर्छु पहिला, अनि यो कुरा हेर्छु, यो कुरा हेर्छु भनेर धेरै कुरा हेर्न थाल्छ। अनि लास्टमा मेरो क्षमता हेर्छ उसले, मेरो क्षमता ढिलो गर्छु भन्ने लाग्छ, अनि उसले चाहिँ अलिकति उ गर्छ।
होइन हो। अनि कमजोर खर्च क्षमता मैले तपाईँलाई भने समन्वयको समस्या, अर्थ मन्त्रालय ठुलो कि संसद ठुलो कि योजना आयोगको ठुलो कि सबै ठुला मान्छे, बन्दुक बोक्ने गृह ठुलो कि, हेर्नुहोस् है त, पोलिसी प्रोग्राम अपरेसन लेभलमा जतासुकै जुङ्गाको लडाइँ, हगि स्वार्थको लडाइँ, यसले गर्दाखेरि चाहिँ बजेट कहिले पनि राम्रोसँग खर्च हुन सकेन, प्रोग्राम कहिले पनि राम्रो आएन, होइन। राम्रो कसरी गर्ने भनेको छु मैले, यसलाई बहिनी भाइ बहिनीले घरमा हेर्नुहोस्, होइन। पोलिसी प्लानिङ बजेटरी प्रोसेसलाई लिङ्केज गर्नु पर्यो, यो बजेटको सबै साइकललाई राम्रो गर्नु पर्यो भने फेरि हेर्नुहोस् भने फेरि के भनिस् भनेर भन्नु होला भने फेरि फर्क्यो, होइन। पहिला यो बजेटको बनाउने बेलामा चाहिँ मध्यावधि समीक्षा गर्छौँ हामी पुस मसान्तमा। आगुनको बजेट बनाउने चाहिँ माघबाट सुरु गर्छौँ, पुस मसान्त पछाडि चाहिँ हामीले बजेटको मध्यावधि समीक्षा गर्छौँ अहिलेको वर्ष, प्रत्येक वर्षमा। भनेपछि चाहिँ यो बेलाको चाहिँ समीक्षा सबैभन्दा रियलिस्टिक हुनुपर्छ। यो समीक्षा रियलिस्टिक भएपछि बजेटको चाहिँ तपाईँको चाहिँ गाइडलाइन बनाउने कुरा, मार्गदर्शन बनाउने कुरा अलि रियलिस्टिक हुन्छ। यो रियलिस्टिक बनाउनु पर्यो, अनि त्यसअनुसार स्रोत साधन विनियोजन गर्नु पर्यो, समयमै बजेट पास हुनु पर्यो, एक्टिभिटी सञ्चालन गर्नु पर्यो, अनि प्रभावकारी मोनिटरिङ हुनु पर्यो र चाहिँ इभ्यालुएसन अडिट पनि राम्रो हुनु पर्यो, बजेट साइकलको सबै चरण राम्रो हुनु पर्यो भनेको मैले यो वर्षको फिगर राखेको छु। यो कण्ठ गर्नु होला है, यो सबै भाइ बहिनीले है यो कण्ठ गर्नुपर्छ, कण्ठै गर्ने होला है। तपाईँले जाँचमा लेख्नको लागि फेरि यो अब्जेक्टिभमा पनि काम लाग्छ, सब्जेक्टिभमा त तपाईँलाई लेख्नको लागि यो फिगर त आउनै पर्यो अहिलेको वर्षको, किनभने यही आर्थिक वर्षमा त जाँच दिनुहुन्छ तपाईँले, चैतमा होइन परीक्षा हो। यो चाहिँ कण्ठ सजिलो छ, कण्ठ मलाई त कण्ठ छ, भाइ बहिनीहरूले कण्ठ हुनुपर्छ। म पढाउनेलाई कण्ठ, तैँले त काम पनि गरेका छस् भन्नु होला, भाइ बहिनी त जाँच दिने, त्यस कारण धनी कण्ठ हुनुपर्छ है तपाईँलाई। अब यसमा फिगर मिलेन, करोड मिल्दैन नि, फेरि मैले अर्बको राखेको छु, करोड नमिले पनि भाइ बहिनीहरूले यसलाई मलाई सानो फिगर राखेन भन्नु होला। र यो वर्षबाट हामीले केही बजेट नयाँ सुधारका प्रयासहरू सुरु गऱ्यौँ भनेको छु मैले, यो लेख्न नभुल्नु होला होइन। अहिलेको वर्ष बजेटलाई रियलिस्टिक बनाउनको लागि केही कामहरू गऱ्यौँ। बजेटको अख्तियारी प्रक्रियामा सुधार, बजेट पारित भएपछि त्यसैलाई अख्तियारी मान्ने, संसदले पारित गरेपछि अर्थ सचिवले किन सहयोग गर्नुपर्ने, हामीले त्यो कुराहरू भन्न खोज्यौँ। यो 4-5 वर्षदेखि भन्न खोजेको बल्ल अहिले साल लागू गर्ने भनेर चाहिँ प्रधानमन्त्रीले निर्णय गर्नुभएको छ। हुन्छ कि हुँदैन हेरौँ है, यो हेर्नुहोस् है, यो मैले लेखेको कक्षाको बेलामा मात्रै आएको छ, यो अन्त अरू भाइ बहिनीहरूलाई एडभान्टेज छ, यो अरू साथीले लेखेको यो कक्षामा यो चिज यिनीहरू दुई तिनवटा स्लाइड दुई तिनवटा कुराहरू आउँदैन। अनि अर्को कार्यक्रम प्रक्रिया स्वीकृतिको प्रक्रियामा सुधार गर्ने, तीन पक्ष रहेर बजेट छलफल गरेपछि योजना आयोगमा गरेको चाहिँ अन्तिम बजेट नेगोसिएसनलाई यसैलाई नै तपाईँको त्यो बजेट कार्यक्रम स्वीकृत भएको मान्ने होइन। यसो गर्यो भने के होला, यसको पक्ष विपक्षमा हेर्नुहोस् है। फेरि सम्बन्धित मन्त्रालयहरूले छाडा काम गर्छन् किन, फेरि छाडा भन्ने थाहा छ, भने बेला काम नगरेर पर्लान् कि, भने बेलामा कार्यक्रम स्वीकृत नगर्लान् कि आफूले चाहिँ, यो भनेको है, त्यो पनि हेर्छौँ हामी। अनि अर्को रातो किताब भाग 2 जिल्लागत विवरण, 5 लाखभन्दा सानो काम चाहिँ जिल्ला विकास समितिले गर्दैन भनेपछि केन्द्रीय सरकारले त कहाँ गर्नुभयो त नि? उसो भए क्षेत्रको 13वटा सेक्टर डिभोल्भ गरिदिने, कसलाई त? स्थानीय निकायलाई। यसको पनि प्लस माइनस दुवै पक्ष छ। स्थानीय निकाय चुनावै गरेको छैन, क्षमता छैन भन्नु होला तपाईँले, भनिरहेकै छौँ हामीले। तर क्षमता नभए पनि तपाईँको कुनै दिन त क्षमता होला नि, प्र्याक्टिस गर्दै जाउँ भन्न खोज्यौँ। अनि रकम विनियोजनलाई न्यायिक वैज्ञानिक सन्तुलित बनाउनको लागि चाहिँ सेक्टरल क्राइटेरिया बनाइरहेको छौँ हामीले, स्रोत साधन विनियोजनमा न्याय गर्नको लागि है यो होइन। पोहोरदेखि लागू अलिअलि गरेको हामीले, पोहोर चाहिँ यो सडकको पैसा लागू के अरे विनियोजन गर्ने सन्दर्भमा चाहिँ 5वटा फर्मुला बनाएको थिएँ मैले, 5वटा फर्मुलाको ऊ बनाएको थिएँ। एउटा के बनाएँ त भन्दा सडकको लागि है यो, मैले हेरेँ शिक्षाको लागि छुट्टै हुन्छ नि, फेरि सडकको लागि मैले गरेको है, त्यसैलाई कायम गरेको छु होइन। एउटा चाहिँ जो तपाईँको ल्यान्ड एरिया, डोल्पाको ल्यान्ड एरिया कति अथवा ताप्लेजुङको कति, यसलाई छेरिए ल्यान्ड कभरेज भन्नुहोस्। अनि त्यहाँको जनसङ्ख्या पपुलेसन, त्यहाँको एचडिआई, त्यहाँको चाहिँ तपाईँको चाहिँ रोड डेन्सिटी कति किलोमिटर रोड बनिसकेको छ, अनि त्यहाँको चाहिँ सर्भिस डेलिभरी कस्ट, 5वटा कुरालाई 20% वेट दिएर 100% मानेपछि अनि 1 अर्ब रुपियाँ छ भने त्यो 1 अर्बले त्यो सम्बन्धित जिल्लाको चाहिँ भ्यालुले 1 अर्बलाई गुणान भागा गरिदिने, के अरे गुणान गरिदिने, आएको पैसा चाहिँ त्यो जिल्लाको हुन्छ। अब त्यहाँ नेताले मलाई गाली गर्न पाएन, तपाईँलाई गाली गर्न पाएन होइन। ताप्लेजुङको सडकमा 55 लाख पर्यो, काठमाडौँको 1.75 करोड पर्यो, काठमाडौँमा धेरै पपुलेसन भएर है। अनि तपाईँको डोल्पामा 90 लाख पर्यो होइन। किन त त्यो गुल्मीमा तपाईँको धेरै बाटोहरू माग्यो नेता, धेरै ठुल्ठुलो नेता गुल्मीमा छ अहिले, नेता र तपाईँको कर्मचारी पनि गुल्मीका धेरै धेरै यहाँ पनि भाइ बहिनीहरू हुनु होला गुल्मीको। गुल्मीले कहिलेकाहीँ चित्त के अरे मलाई प्रेसर पनि धेरै गरेको छ होइन। हो, अब यही फर्मुला लगाइसकेपछि त अब हाम्रो ग्यावली, बिष्ट, भण्डारी मसँग रिसाउनु पाउनु भएन। कारण के त भन्दाखेरि चाहिँ उहाँहरूको जिल्लामा धेरै बाटो पर्यो, त्यो बाटोको पर बाटोको सेयर कम हुन्छ, 64,000 पर्दो रहेछ एउटा बाटोलाई गुल्मीको है। धेरै बाटो त्यहीँ छ अहिलेको साल। अहिलेको साल धेरै बाटो कहाँ छ त भन्दा चाहिँ धनुषामा छ, गुल्मीमा छ, बागलुङमा छ अनि सुर्खेतमा छ। यो जिल्लामा पैसा कम हुन्छ, बाटोको सङ्ख्या धेरै भयो। अब डोल्पाको मान्छे कराउनै आएन, 9वटा बाटो राखेको छ, 90 लाख पैसा पर्यो, 9 9 10 10 लाख पर्यो, हेर्नुहोस् त है। किन त भन्दा सेक्टरल न्याय गर्ने भाइ यस्तै हो। तर मैले भनेको कुरा चाहिँ शिक्षामा यही कुरा लागु हुँदैन, अलिकति फर्मुला फरक हुन्छ है। अनि तपाईँको स्वास्थ्यमा अर्को फर्मुला अलिकति फरक, थोर थोर फरक गरेका छौँ, यस्तो फर्मुला बनाइरहेका छौँ। अनि नेपाल सरकारले चाहिँ बजेट पारदर्शिता र वित्तीय जवाफदेहिता कानुन ल्याउने भनेको छ पोहोरदेखि, त्यसलाई हामीले लागू के अरे ल्याउन खोजेका छौँ। खर्च नगरेर बस्ने मान्छेलाई कारवाही गर्ने कि नगर्ने? अब खर्च गरेर चाहिँ गल्ती होला, अब त्यसलाई कारवाही गरेर भने चुप लाएर बसेको छ नि अहिले है। खर्चै नगरेर बस्यो भने त खर्च गरेर गडबड गर्ने भन्दा खर्च नगर्ने त्योभन्दा ठुलो अपराधी होइन र, होइन त? लोकसेवामा जाँच लियो भनेदेखि म फेल होला रे, भाइ बहिनीहरू पास हुनुहुन्छ होइन। मैले चित्त दुखाउने कुरा भएन, भाइ बहिनी मभन्दा जान्ने, जाँचै नलियो भने त तपाईँले नि गाली गर्नुभयो, मैले त गाली गरिहाल्छु है। यस्तो कुराहरू भयो। अनि समीक्षा र प्रगति विवरण प्रणालीमा सुधार। अब सांसदहरू बाटोमा बाहिर जानुभयो भने पनि तिमीले यो काम गर्नुपर्छ है भन्ने गोजिका बनाइदिएका छौँ। तिमीले जानेनौ भन्न मिल्दैन हामीले ठुला बडालाई, तिमीले यो हेरेर रिपोर्टिङ गर है भन्न खोजेका छौँ होइन। रिपोर्टिङको प्रक्रियाहरू, अनि रिपोर्टिङ गर्ने बेलामा पनि हेर्ने बेलामा पनि रिजल्टको आधारमा हेर है, हेलिकप्टर चढेर नजाऊ। फेरि म जाँदैछु पर्सिको दिन हेलिकप्टर चढेर यस्तै बाटो निरीक्षण गर्नलाई होइन, हेलिकप्टर चढेर नजाऊ भनिरहेको छु है। ठिकै छ। यो कुरालाई के भन्यो त भन्दा चाहिँ नयाँ थालनीका प्रयास, केही नयाँ कुराहरू प्रत्येक वर्षको बजेट स्पिचले केही न केही नयाँ कुराहरू थालनी गरेको छ, गर्छ। अहिलेको सालको चाहिँ हामीले यी कुराहरू गर्न खोज्यौँ। अब तपाईँको चाहिँ अब यर तपाईँको चाहिँ कति मैले धेरै डिटेलमा जान सक्छु, अब समय छ नि धेरै, फेरि 5 बजे 5:15 बजीसम्म हामी रहौँला है त, 6 बजीसम्म नहोला, ल ठिक छ है। भाइ बहिनीहरूले त्यति बेलासम्म बस्ला, म ठिकै छ, मैले कति गराउन सक्छु है। अनि तपाईँको चाहिँ योजना प्रक्रिया, यो चाहिँ मैले बजेटकोमा गएँ, धेरै कुराहरू योजनामा आउँदा दोहोरिन्छ होइन। अब दोहोरिएपछि म नदोहोऱ्याइकन भन्छु होइन। अब यो यसलाई एउटा स्लाइड सिफ्ट गरेँ मैले। अब योजना चाहिँ नेपालमा कसरी बनाइन्छ त भनेर भन्दाखेरि चाहिँ बजेटको जस्तै योजनाको पनि चाहिँ मार्गदर्शक सिद्धान्तहरू तय गर्छौँ। पहिला यसलाई हामी के भन्छौँ त, आधारपत्र भन्छौँ होइन, आधारपत्रको मस्यौदा भन्छौँ। अथवा हामीले बजेट बनाउनको लागि चाहिँ पुस मसान्तबाट सुरु गरेको जस्तै योजना बनाउनु चाहिँ कहिलेबाट सुरु गर्छौँ त भन्दा चाहिँ कुनै पनि योजनाको मध्यम अवधि पार गरेपछि, आधी टाइम पार गरेपछि, त्यो आधी टाइम भने कहिले त भन्दा चाहिँ 5 वर्षे योजना छ भनेदेखि चाहिँ तपाईँको 3 वर्ष भुक्तान भएपछि, 3 वर्ष छ भने 2 वर्ष भुक्तान भएपछिलाई मध्यम अवधि भन्छौँ। त्यो बेलामा हामी के गर्छौँ त, चालु योजनाको समीक्षा। चालु योजना भने के भन्नु होला तपाईँले? चालु योजना भनेको चाहिँ तपाईँको चाहिँ अहिले सञ्चालन गरेको योजनाकोले राखेका लक्ष्य उद्देश्य कति पुरा भए, रणनीति सञ्चालन गर्नलाई चाहिँ के बाधा पर्यो, गरिबी कतिको घट्यो, कतिको घटाउन सकेनौँ भनेर हामीले इन्टरनल एसेसमेन्ट गर्छौँ। यो एसेसमेन्ट गर्ने कसले त भनेर भन्दाखेरि चाहिँ स्टेक होल्डरले। स्टेक होल्डर को त बढी चाहिँ योजना आयोगको पदाधिकारी र चाहिँ सम्बन्धित मन्त्रालयको पदाधिकारी रहेर गर्छौँ। यसलाई हामीले समीक्षा भन्छौँ। यो समीक्षाको एउटा कन्सेप्ट समीक्षा गरिसकेपछि हामीले अब हामी यतापट्टि जान पर्ला भनेर चाहिँ प्राविधिक एउटा डकुमेन्ट बनाउँछौँ जसलाई कन्सेप्ट पेपर भन्छौँ। यो प्राविधिक भनेको चाहिँ योजना आयोग र सम्बन्धित मन्त्रालयको कर्मचारी बसेर बनाउँछ है। यो कर्मचारी भनेको चाहिँ यो धेरै सचिवहरू मन्त्रीहरू त्यति संलग्न हुँदैनन्। को संलग्न हुन्छ त भन्दाखेरि चाहिँ उहाँ भौतिक योजनाको चाहिँ प्लानिङ गर्ने चिफ, उहाँ महिला मन्त्रालयको प्लानिङ चिफ, उहाँ चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयको प्लानिङ चिफ, म चाहिँ योजना आयोगको प्लानिङ चिफ, योजना आयोगको प्लानिङ चिफ नभन्नुहोस्, योजना आयोगको त्यो सेक्टर उहाँहरूको सेक्टर हेर्ने डिभिजन चिफ, हामी बसेर छलफल गर्छौँ। छलफल गरेर चाहिँ एउटा कन्सेप्ट बनाउँछौँ। अब गरिबी यति घटाउनुपर्छ, गरिबी घटाउनलाई शिक्षाको योगदान यस्तो, स्वास्थ्यको यति, विभिन्न क्षेत्रका तपाईँको चाहिँ विभिन्न क्षेत्रको योगदान यस्तो हुनुपर्छ भनेर एउटा र कुरा बनाउँछौँ। यो चाहिँ प्राविधिक आधार है। यो प्राविधिक आधारलाई पोलिटिकल लेभलमा लगेर छलफल गर्छौँ होइन। त्यो पोलिटिकल लेभलमा गएर छलफल प्रधानमन्त्री मन्त्रीहरूसँग छलफल गरेपछि, योजनाको पदाधिकारी छलफल गरिसकेपछि यसलाई हामी के भन्छौँ, आधारपत्रको मस्यौदा भन्छौँ। यो कन्सेप्ट पेपर, यो चाहिँ draft paper, draft approach paper. यो ड्राफ्ट एप्रोच पेपरलाई अब हामी विभिन्न तह तबकाको मानिसहरूसँग गएर सल्लाह गर्छौँ, छलफल गर्छौँ। छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकालेर चाहिँ राष्ट्रिय विकास परिषदमा लिएर आउँछौँ। विभिन्न पोलिटिकल पार्टी, विभिन्न तहका तबकाका भूगोलका मान्छेहरूसँग छलफल गरेर बढीभन्दा बढी छलफल गरेर योजना सबैको बनाउनुको लागि धेरैभन्दा धेरै व्यक्तिसँग छलफल गर्नुपर्छ हामीले। धेरै व्यक्तिसँग छलफल गरेपछि यो आधारपत्रको मस्यौदालाई फेरि रिभाइज आएको के अरे इनपुट समेत लिएर चाहिँ अब हामी कहाँ प्रस्तुत गर्छौँ त भन्दा चाहिँ राष्ट्रिय विकास परिषदमा, जहाँ चाहिँ नेपालका ठुला बडा जति सबै संलग्न हुन्छ भन्ने गरेको छु मैले। बिग फाइभ रहँदैन भनेको छु मैले। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, यति चारजना पाँचजना बाहेक यो विकास परिषदमा नेपालका सबै मान्छेहरू अड्छन्। मन्त्री, प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ राष्ट्रिय विकास परिषदको, अनि तपाईँको चाहिँ सम्बन्धित मन्त्री के अरे सबै मन्त्री सदस्य हुन्छन्, योजना आयोगका सबै सदस्य सदस्य हुन्छन्, अनि तपाईँको चाहिँ संसदीय समितिका सभापति सबै सदस्य हुन्छन्, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरू अहिले 31 दल कि कति छ त्यो सबैको प्रमुखहरू यसको सदस्य हुन्छ। र यो अहिले मैले भनेको ठाउँमा नपरेको मान्छेहरू चाहिँ 35 जना नेपाल सरकारले फेरि पदोन्नति गर्छ भनेपछि यो ठुलो बढी हुन्छ। त्यो पोलिटिकल प्रोसेसमा लगेको है हामीले, प्राविधिक र पोलिटिकल प्रोसेस अब हामीले ब्लेन्ड मिसाउँछौँ। मिसाइसकेपछि अब हामी के गर्ने भयो त भनेर भन्दाखेरि चाहिँ यसलाई अन्तिम रूप दिन्छौँ, त्यसले अन्तिम रूप दिन्छ। यो चाहिँ योजना बनाउने सिद्धान्त तय भयो है। अब भनेको बजेटको चाहिँ तपाईँको चाहिँ स्रोत समिति भनेको जस्तै गरी तपाईँको यो चाहिँ गाइडलाइन भनेको जस्तै गरी स्रोत र के अरे सीमा र चाहिँ गाइडलाइन भनेको जस्तै आधारपत्रको मस्यौदा स्वीकृत भयो होइन। कसले त बिग हाउसले गरे स्वीकृत। अहिले मैले भनेको भन्दा बढी मान्छे बोला हुन्छ त्यहाँ, आमन्त्रित गरेर चाहिँ नेवी सङ्घको प्रमुखलाई पनि बोला हुन्छ, महिलाको प्रमुखलाई, रिक्सा चालकको प्रमुखलाई, अखिलको प्रमुखलाई पनि बोला हुन्छ है त्यहाँ। भनेपछि सबैजना छुटेको हुँदैन त्यहाँ भन्न खोजेको है मैले। हुँदा हुँदा वैद्युतिक रोजगारको प्रमुखलाई पनि बोलाएको थियौँ हामीले। वैद्युतिक रोजगारलाई चाहिँ हामीले पनि ल्याएको नीतिले चाहिँ उसलाई चाहिँ आफ्नो भावनालाई सम्बोधन गरेन भन्ने पर्ला नि त, उसलाई पनि बोलायौँ हामीले, सल्लाह देऊ होइन, बिग हाउसमा छलफल गर्छौँ होइन। यो छलफल गरेर दिएको कुराहरूको आधारमा प्लान, डिटेल प्लान बनाउँछौँ हामी। यो डिटेल प्लान कसले बनाउँछ? यहाँ जो जो संलग्न भयो त्यही त्यही संलग्न हुन्छ, केही विज्ञहरू संलग्न गराउँछौँ हामीले। भनेपछि चाहिँ विज्ञहरूको प्राविधिक रूपमा यो छलफल हुन्छ र अनि हामी कार्यान्वयनमा जान्छौँ। कार्यान्वयन कसरी गर्ने म भन्छु अहिले तपाईँलाई, यसपछिको स्लाइडमा भन्छु। अनि तपाईँको चाहिँ त्यो कार्यान्वयनको मध्यावधि भइसकेपछि फेरि चालु योजनाको समीक्षा गर्छौँ। यो साइकल घुमेको घुमेको बजेट चाहिँ घुमे जस्तै गरी बजेट चाहिँ वार्षिक विकास कार्यक्रम हो, योजना चाहिँ बहुवार्षिक विकास कार्यक्रम हो है, घुम्छ। जहाँनिर चाहिँ यो घुम्ने गति रोकिन्छ प्लान उन्नति भन्छौँ हामी, कि तपाईँलाई थाहा छ नि त, यो गर्छौँ होइन। अब तपाईँको कार्यान्वयन, यो चाहिँ तर्जुमा चरण भने, तर्जुमाको साइकलको कुराहरू भने। अब कार्यान्वयन चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ बजेट के अरे सरी आयोजनाको योजनाको सरी आयोजना नभन्नुहोस् है, योजनाको कार्यान्वयन चाहिँ कसरी हुन्छ त भन्दा चाहिँ कार्यान्वयन भने के बुझ्नु है, कुनै पनि क्रियाकलाप सञ्चालन गर्नको लागि तपाईँको उपयुक्त वातावरण बनाउने र क्रियाकलाप सञ्चालन गर्ने कामलाई हामी योजनाको कार्यान्वयन भन्छौँ। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि चाहिँ पहिला कुन सङ्गठनले गर्ने, कति जनशक्ति चाहिने, परिभाषित जिम्मेवारी के हुने, एक्सन प्लान के के गरी बनाउने भनेको मतलब कुन दिन गर्ने, कुन महिनामा गर्ने, कुन अवधिमा गर्ने होइन, र त्यसलाई वार्षिक विकास कार्यक्रममा बजेटमा समावेश गराउँछौँ हामीले। यो एक्टिभिटीलाई चाहिँ आर्थिक वर्ष 71-72मा, यसलाई चाहिँ 72-73मा यो निर्धारण गर्ने र त्यसपछि बजेट पास भएपछि क्रियाकलाप सञ्चालन गर्ने, राजनैतिक आर्थिक के अरे तपाईँको चाहिँ सामुदायिक चाहिँ सहयोग परिचालन गर्ने र यस सम्बन्धी चाहिँ तपाईँको सहजीकरणको प्रक्रिया होललाई हामी के भन्यौँ त भन्दा चाहिँ योजनाको कार्यान्वयनको प्रक्रिया भन्नुहोस् होइन। आयोजना र क्रियाकलाप मार्फत योजना चाहिँ कार्यान्वयन हुन्छ है। फेरि योजना आफै कार्यान्वयन हुँदैन, योजनाका तपाईँको चाहिँ क्रियाकलापहरू बजेटमा रिफ्लेक्ट हुन्छन्, त्यो क्रियाकलापको समूहलाई हामीले आयोजना भन्छौँ, त्यसमार्फत यो चाहिँ सञ्चालित हुन्छ, के अरे कार्यान्वयन हुन्छ भन्नु होला। अनि त्यसपछि अनुगमनमा जान्छौँ हामी होइन। अनुगमन भनेको के? अनुगमन र मूल्याङ्कन भनेको छु, यसलाई जोइन्टली लिने चलन छ। कारण के त? यसले सिस्टमलाई रिफर्म गर्नको लागि कतिपय अवस्थामा चाहिँ उस्ता उस्तै काम पनि गर्ने भए हुनाले अनुगमन र मूल्याङ्कन साथै भन्छौँ होइन, नाम साथै लिने गरेको छ, एमआइएनई भन्ने गरेको छ होइन। यसको चाहिँ उद्देश्य साझा उद्देश्य भनेको छु मैले टाढा होइन, यसलाई आउँछ, मैले थ्योरीको कुरामा धेरै जान नचाहेको। अनि तपाईँको चाहिँ अनुगमन चाहिँ भनेको के? अनुगमन मात्रै छुट्याउँदिनँ। अनुगमन भनेको कुनै पनि क्रियाकलाप सञ्चालन हुँदा हुँदै त्यो क्रियाकलापमा चाहिँ पैसा कम आयो कि, अथवा स्थानीय निकायले चाहिँ बाधा पार्यो कि, एक्सटर्नल फ्याक्टरले बाधा पार्यो कि, अथवा चाहिँ तपाईँको चाहिँ जनशक्ति मान्छे भनेको बेलामा मान्छे पाएन कि, विद्युत प्राधिकरणलाई 600 जना इन्जिनियर अभाव छ अरे अहिले कार्यक्रम सञ्चालन गर्नलाई इन्जिनियर अभाव भयो कि, अथवा होइन मेलम्ची कार्यालय प्रमुखलाई चाहिँ प्रोक्युरमेन्ट अफिसर अभाव छ अरे, रिसेटलमेन्ट प्लान बनाउने त्यो मान्छेको अभाव भयो कि, त्यो अभाव त छैन तर क्रियाकलाप सञ्चालन गर्न सकेन, कहाँनिर बाधा पर्यो र क्रियाकलाप पनि सञ्चालन गर्यो उपलब्धि चाहिँ राम्रो भएन भनेदेखि यी पक्षलाई राम्रो बनाउनको लागि सहयोग गर्ने प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने प्रक्रियालाई अनुगमन भन्छौँ। यो सधैँ पोजिटिभ हुन्छ अनुगमन चाहिँ। मैले भन्ने गरेको छु, त्यहाँबाट अनुगमन गरेको हो। हामीले पढ्यो कि पढेनौँ भनेर तलबाट कसैले अनुगमन गरिरहेको छ भने अनुगमन भनेको क्रियाकलाप सञ्चालन हुँदा हुँदै साथसाथै हेर्ने प्रक्रिया। काम सकिएपछि अनुगमन काम लाग्दैन है, अनि मूल्याङ्कन सुरु हुन्छ होइन। अनि मूल्याङ्कन चाहिँ के हो त भन्दा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ नेगेटिभ पनि हुन्छ। मूल्याङ्कन चाहिँ हामीले पनि गर्छौँ, हामीभन्दा एक्सटर्नल फ्याक्टरले पनि गर्छ, के अरे निकायले पनि गर्छ। मूल्याङ्कन भनेको के त, हामीले सञ्चालन गरेको राखेको उद्देश्य ठिक थियो कि थिएन, रिलिभेन्स हो त बा त्यो चाहिँ ठिकै थियो तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेनौँ, प्रभावकारी रूपमा कार्यान्वयन चाहिँ गऱ्यौँ, वित्तीय धेरै खर्च गऱ्यौँ, थोरै उपलब्धि हासिल भयो कि इफिसियन्सी भएन है, अथवा इफिसियन्सी बढी भयो, राम्रो भयो, पैसा चाहिँ तपाईँको चाहिँ थोरै पैसाले धेरै काम गर्न सक्यौँ, पैसा किन बढिराखेको त, यस्ता कुराहरू। अनि यसको समग्र जनजीवनमा कस्तो प्रभाव परिरहेको छ, भोलि पर्सिसम्म यसलाई हामीले चाहिँ कन्टिन्यू गर्न सक्छौँ कि सक्दैनौँ। सञ्चालन सडक त बनायौँ, त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो रूपमा चाहिँ सडकलाई संरक्षण गर्न उपयोग गर्न सक्छौँ सक्दैनौँ, बा विद्यालय त बनायौँ, विद्यालयको दिगोपना सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ। यस्ता कुराहरू पाँचवटा कुराहरूलाई चाहिँ हेरेर सिस्टम सुधार गर्नको लागि आगुनको बजेट वा आगुनको योजनामा चाहिँ प्रयोग गर्ने डाटा लिने कामलाई हामी मूल्याङ्कन भन्छौँ। मूल्याङ्कन नेगेटिभ पनि हुन्छ, लेखाजोखा है त्यो भनेको होइन। अनुगमन आजै हुन्छ, मूल्याङ्कन चाहिँ पछि लोकसेवाले गर्छ हामीलाई है, त्यो हो। अब यस बिचमा भिन्नताको कुराहरू गरेको छु, घरमा हेर्नु होला। भिन्नता चाहिँ के हो त, कहिलेकाहीँ अनुगमन र मूल्याङ्कन एउटै भनेर भाइ बहिनीले बुझ्ने गरेको छ र भाइ बहिनीले धेरै के बुझ्नु भएको छ त भन्दा चाहिँ अनुगमन भनेको निरीक्षण हो, नियन्त्रण हो भनेर बुझ्नु भएको छ। होइन, त्यो हुँदै होइन। निगरानी भनेर छुट्टै पाठ राखेको छु मैले, होइन। उसो भए अनुगमन भनेको चाहिँ सहजीकरण मात्रै हो, मूल्याङ्कन भनेको लेखाजोखा हो। यति बुझिदिनुहोस् है तपाईँहरूले, अरू बुझ्नु पर्दैन। अब उसो भए के त, केले केलाई जोड दिन्छ, मैले विभिन्न प्रकार प्रक्रियाबाट मैले कम्पेयर गरेको छु। एउटा लास्टको कम्पेयर हेर्नुहोस्, केसँग कन्सर्न राख्छ मोनिटरिङले, is the project going all right, के राम्रोसँग काम भइरहेको छ प्रोजेक्टमा भनेर हेर्छ अथवा कार्यक्रममा भनेर हेर्छ। अनि मूल्याङ्कनले चाहिँ के हेर्छ त, is this the right project, project नै राइट हो कि होइन, उद्देश्य नै राइट हो कि होइन, सङ्गठन नै राइट हो कि होइन, होइन, यसो गरी हेर्छ। अथवा पैसा विनियोजन गरेको नै राइट हो कि होइन, त्यो प्रक्रिया ठिक हो कि होइन, निजी क्षेत्रले गर्ने कामलाई सरकारले खर्च गरिदिएको छ किन होइन, यस्ता कुराहरूलाई मैले उ गरेको छु। तपाईँले
सर, मूल्याङ्कन पनि कार्यक्रम कार्यान्वयनकै खण्ड हो।
यसो दुई हुन्छ। प्राय गरी कार्यक्रम कार्यान्वयनको क्रममा हेर्दैनौँ मूल्याङ्कनलाई। कार्यक्रम कार्यान्वयनको आधा आधी नभइकन हामी मूल्याङ्कन सुरु नै गर्दैनौँ, आधा आधी हुनुपर्छ। मिड टर्म इभ्यालुएसन मैले राखेको छु यसपछि, मिड टर्म इभ्यालुएसन भन्छौँ हामी त्यसलाई चाहिँ। जस्तो अघि मैले भने नि तपाईँलाई, प्रभाव मूल्याङ्कन भनेको चाहिँ कार्यक्रम कार्यान्वयन भइसकेपछि हेर्ने, कार्य सम्पन्न प्रतिवेदन लिन्छौँ कार्यक्रम सम्पन्न भइसकेपछि। तर कार्यक्रम कार्यान्वयन भएको बिच बिचमा पुगेपछि चाहिँ यसको चाहिँ सम्भावित नतिजा कस्तो होला भनेर चाहिँ त्यो बेलामा मूल्याङ्कन र अनुगमन मिसिन्छ बहिनी, होइन। मैले तपाईँलाई त्यस कारणले एमएनई भनेको छु, मैले यहाँ तपाईँलाई भनेको छु, तपाईँलाई यसको लागि के चाहिन्छ भनेको छु मैले, यसलाई छोडिदिनुहोस् होइन। नेपालमा चाहिँ अनुगमन मूल्याङ्कन कसरी हेर्छौँ त भनेर भनेको छु, के अरे अनुगमनमा के हेर्छौँ त भनेको छु, योजना र बजेटको बिचमा लिङ्केज, बजेट र क्रियाकलापको बिचमा लिङ्केज कतिको मिलेको छ छैन, क्रियाकलाप र उपलब्धि कतिको राम्रो छ छैन, समयमा काम गर्न सक्यौँ सकेनौँ, गरेको कामको उपलब्धिको स्तर कस्तो छ भनेर हेर्ने गर्छौँ। यो पार्ट भनेको चाहिँ मूल्याङ्कन मिसिन्छ चाहिँ मध्यावधि समीक्षातिर पुग्छ यो कि यो हामीले हेर्ने कुराहरू। अनि त्यो हेर्नको लागि के गर्छौँ त भन्दाखेरि चाहिँ वर्क प्लान, कार्ययोजना हेर्छौँ रे, कुन दिन के काम गर्छु भने त्यो काम गरे गरेन भनेर हेर्छौँ हामी। अनि कार्यस्थलको अवलोकन गर्छौँ होइन। तपाईँको चाहिँ पछि चाहिँ मौका मिल्यो भनेदेखि चाहिँ कर्णाली अञ्चलमा मेल्टीले बनेको बाटो खनेको ठिक भयो कि भनेर चाहिँ जान खोजेको, मन्त्रीज्यू सचिवज्यू म जान खोजेको है भनिसकेपछि जर्नेल कर्णेल सडकको डिजी जान खोजेको भनिसकेपछि अब हामी के हेर्छौँ त, कार्यस्थलै अवलोकन गर्दछौँ होइन। तपाईँको चाहिँ हिल्सा मानसरोवरको बाटो खन्नको लागि मेल्टीलाई दिन उपयुक्त हुन्छ कि हुँदैन, कतिको राम्रो खन्यो, ब्लास्टिङ समयमा पुग्यो कि पुगेन दुनैको बाटोको लागि, यस्ता कुराहरू अवलोकन ती बारे अवलोकन गर्छौँ। फिल्ड भिजिट भन्छौँ यसलाई होइन। एउटा चेकलिस्ट लान्छौँ हामीले, त्यो चेकलिस्टमा गएर फिल्ड भिजिट गर्छौँ। अनि सम्बन्धित मन्त्रालयले कतिको अनुगमन गर्यो भनेर अनुगमनको अनुगमन गर्छौँ। अनि ती छलफल गर्छौँ स्टेक होल्डरसँग यस्तै गरी होइन। माधवजीले कहिलेकाहीँ छलफल गर्नुहुन्छ होला होइन, फलानु टिचरले पढाएर राम्रो भयो भएन, तपाईँहरूले हल्ला गर्नुभयो नगर्नुहोस् भनेर कहिलेकाहीँ भन्नुहुन्छ। यो चाहिँ स्टेक होल्डर कन्सल्टेसन है। अनि कहिलेकाहीँ वैदेशिक सहायता सम्मेलन आयोजना छ भनेदेखि चाहिँ संयुक्त समीक्षा, जोइन्ट रिभ्यू, वैदेशिक डोनरहरू अनि हाम्रा चाहिँ लाभग्राही इम्प्लिमेन्टरहरू र चाहिँ हाम्रा लाभग्राही भनेको सर्वसाधारण बसेर चाहिँ जोइन्ट रिभ्यू गर्ने काम सडकमै बसेर चाहिँ हामी छलफल गर्ने काम पनि गर्छौँ। त्यसपछि सम्बन्धित निकायले गरेको कामको नभनिकन उसले रिपोर्ट तयार गरेर पठाएको हुन्छ, वार्षिक रिपोर्ट, चौमासिक रिपोर्ट, होइन अर्धवार्षिक रिपोर्ट, मासिक रिपोर्ट। अनि काम सकेपछि टर्मिनल रिपोर्ट पठाउँछ। टर्मिनल भनेको सकियो काम भनेको। यी कुराहरू हेरेर हामी के गर्छौँ त भन्दा चाहिँ मोनिटरिङ गर्ने कामहरू गर्दो रहेछौँ, होइन। अब मूल्याङ्कनको चाहिँ के त भन्दा चाहिँ यो चाहिँ मिड टर्म इभ्यालुएसन, मूल्याङ्कन तीन प्रकारले गर्छौँ भनेको छु। मिड टर्म इभ्यालुएसन नेपालमा, टर्मिनल इभ्यालुएसन र तपाईँको चाहिँ प्रभाव मूल्याङ्कन इम्प्याक्ट इभ्यालुएसन भन्नुहोस् है। तीन प्रकारले गर्छौँ हामी। त्यो तीन प्रकारको यो चाहिँ अनुगमनमा मिसियो। अघि मैले तपाईँलाई भने नि त, आउटकम कस्तो, आउटपुट कस्तो भइरहेको छ, प्रतिफलको चाहिँ सङ्केत के छ भनेर भने नि त। हो, यो चाहिँ तपाईँको मिसिन्छ, ओभरल्याप गर्छ अनुगमन र मूल्याङ्कनको। अनि आयोजना सम्पन्न भइसकेपछि प्रतिफल मापन गर्छौँ। प्रतिफल भने के भन्नु होला, तत्काल देखिने रिजल्टलाई प्रतिफल भन्छ। भनेको मतलब सडक बन्यो त बन्यो, कति किलोमिटर बनाउनु थियो, 2 किलोमिटर, 2 नै किलोमिटर बन्यो, 2.5 किलोमिटर बन्यो, 2.5 किलोमिटर बन्यो, 100% प्रगति भयो, राम्रो भयो। तर प्रभाव मूल्याङ्कन हेर्छौँ के सडक, हिजो चाहिँ राति चाहिँ कुलेखानीको बाटो भएर आएको म हेटौँडाबाट, मेरो ड्राइभरले के भन्यो, पित्त उप्के छ नि यार, सिस्नेरीको बाटोमा पित्त उप्के छ नि यार भनेको आलुको बोक्रो जस्तै छ सर पिच, के नउप्कियोस् त भनेर भन्यो। सुन्नुभयो ड्राइभरले भनेको, ऊ त म चाहिँ राति आएँ, ऊ चाहिँ बिहान प्लेनबाट गएँ, ऊ चाहिँ बिहान जाँदा पनि चाहिँ हेर्दै हेर्दै गएको रहेछ, आलुको बोक्रो जस्तै पातलो छ पिच। पिच कति हुनु पर्थ्यो, 2 इन्च बाक्लो हुनु पर्थ्यो। सुन्नुभयो, 2 इन्च बाक्लो हुनु पर्थ्यो। आलुको बोक्रो भनेको त तपाईँको कति होला त भन्दा चाहिँ 50 माइक्रोन होला रे, 100 माइक्रोन होला रे, है कि सानो भनेको थोरै, है कि पातलो भयो। अनि त्यसले गमको काम गरेन, माटो गिटीहरूलाई जोड्दैन, पानी पर्यो, हावा आयो, उडाइदियो, होइन हो। अब प्रभाव मूल्याङ्कन, यसले समग्र चाहिँ तपाईँको चाहिँ यो प्रभाव मूल्याङ्कनमा चाहिँ हामी के हेर्छौँ त, यसको दिगोपना कतिको छ, यसले जनजीवनमा कति प्रभाव पारेको छ, यसले डाइरेक्ट इन्डाइरेक्ट अरू प्रभावहरू कतिको निम्त्याएको छ, होइन। धेरै कुराहरू छ है यसमा, यो धेरै कुराहरू हेर्छौँ। कुनै सबै कुरा लागू नहुन सक्छ कुनै आयोजनाको लागि, सडकको लागि सबै आयोजना लागू, सबै कुरा लागू नहुन सक्छ, होइन, स्वास्थ्यमा सबै लागू नहुन सक्छ, तर यस्ता कुराहरू हेर्छौँ हामीले, होइन। यो कसले हेर्छ त नेपालमा, सरी हेर्ने कसले गर्छ त भन्दाखेरि चाहिँ धेरै संस्थाहरू छ भाइ बहिनीहरू, धेरै संस्थाहरू भएपछि राम्रो हुँदैन काम। एउटै काम सबैले गर्ने भन्यो भने त नराम्रो हुन्छ है। कस्तो रहेछ हेर्नुहोस् है त, राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले 4-4 महिनामा चाहिँ अघि मैले भनेको काम गर्ने भनेको छ, मूल्याङ्कन पनि गर्ने, अनुगमन पनि गर्ने। त्यो भनेको सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको चाहिँ सबैभन्दा ठुलो मान्छे भनेको उहाँ हो, एक्जिक्युटिभ पावर सबैभन्दा बढी उहाँमा छ। उहाँले भोलि चाहिँ 10:30 बजीदेखि 1:30 सम्म चाहिँ बसेर रिभ्यू गर्दै हुनुहुन्छ र हामीले रिभ्यू गर्दा यस्तो त्यो देख्यौँ हजुर, त्यो मन्त्रीलाई चाहिँ गाली गरिदिनु पर्यो भन्छौँ हामीले, उहाँले त्यही मन्त्रीलाई गाली गर्नुहुन्छ भोलि, अथवा मन्त्रीले स्पष्टीकरण दिएपछि ठिक बेठिक के हो उहाँले निर्देशन दिनुहुन्छ। कति ठुलो चाहिँ रहेछ यो टिम हेर्नुहोस् है त। सबैभन्दा ठुलो मान्छेले आयोजना यो वर्षभरिको चाहिँ पहिलो चौमासीको मूल्याङ्कन गर्ने हुनुभयो। भोलि पक्कै उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यो आर्थिक वर्ष चाहिँ तपाईँको चाहिँ 4 महिना, अहिले चाहिँ हामीले कार्तिक वर्षसम्म गर्ने है, 4 महिना बित्दाखेरि तिम्रो खर्च चाहिँ 6% हुने हो त, त्यति बेला त 6% 7% त हो नि, त्यति गर्ने हो त, किन यस्तो भयो, फलाना आयोजना चाहिँ बिग्रेछ, राष्ट्रिय गौरवको आयोजना बढी भन्नुहुन्छ उहाँले। अनि तपाईँको बजेटको नीति कार्यक्रमको विषयमा बढी छलफल गर्नुहुन्छ। हो, राष्ट्रिय विकास समस्या समाधान समिति सबभन्दा ठुलो, यसलाई एनड्याक भन्छ, नेसनल डेभलपमेन्ट तपाईँको एक्सन कमिटी, प्रधानमन्त्रीले चेयर गर्नुहुन्छ, 4-4 महिनामा बस्छ। अनि प्रत्येक मन्त्रालयमा 2-2 महिनामा बस्न पर्ने मन्त्रालय स्तरीय समस्या समाधान समिति भनेर मन्त्रीको संयोजकत्वमा एउटा टिम छ, सचिव, मन्त्री, आयोजना प्रमुखहरू, योजना आयोगको चाहिँ सम्बद्ध पदाधिकारी, अर्थको सम्बद्ध पदाधिकारी, प्रधानमन्त्री कार्यालयको सम्बद्ध पदाधिकारी र तपाईँको सामान्य प्रशासन मन्त्रालयको त्यो डेस्क हेर्ने साथीहरू भएको एउटा टिम हुन्छ। यसलाई मन्त्रालय स्तरीय समस्या समाधान समिति भन्छौँ। मान्छे दिने मान्छे पनि त्यहाँ, कार्यक्रम स्वीकृत गर्ने पनि त्यहाँ, कार्यक्रम कार्यान्वयन गर्ने पनि सबै मान्छे राखेका छौँ है त्यहाँ, होइन। अनि सबैलाई निगरानी राख्ने प्रधानमन्त्री कार्यालय पनि त्यहाँ। यो चाहिँ 2-2 महिनामा बस्न पर्ने 4-4 महिनामा बस्छ नेपालमा। त्यो पनि यो गर्नुभन्दा अगाडि फर्मालिटी पुरा गर्न पर्छ है, फेरि यसरी बुझिदिनुहोस्। अनि हामीले राष्ट्रिय समस्या समाधान समितिको बैठक राखेपछि मन्त्रीज्यूहरूले आफ्नो चाहिँ जिल्ला भ्रमण छुट्याएर चाहिँ अनि यो मिटिङ राख्नुहुन्छ है। अनि अनुगमन तथा मूल्याङ्कन महाशाखा छ योजना आयोगमा, यसले अनुगमनको अनुगमन गर्छ, आफै अनुगमन गर्दैन, अरूले अनुगमन गरे गरेन हेर्छ। अनि योजना आयोगमा चाहिँ अनुगमन मूल्याङ्कन महाशाखा बाहेक अरू 4वटा 5वटा महाशाखा छ होइन, त्यो अरू 5वटा एउटा चाहिँ महाशाखा मैले हेर्छु, त्यो महाशाखालाई क्षेत्रगत महाशाखा भन्छौँ, उसले अनुगमन गर्छ।
छानिएको आयोजनाको है, फेरि सबैको गर्दैन। 491 वटा आयोजना मध्ये तपाईँको चाहिँ पूर्वाधार विकास महाशाखा हेर्छु मैले, लगभग 200 वटा आयोजना म अन्तर्गत मैले हेर्नुपर्ने पर्छ। मैले 200 वटा हेर्दिनँ नि, मैले के गर्छु त वर्षमा 20 वटा जति हेर्ने भनेर भनेको छु, स्याम्पल रूपमा 20 वटा हेर्छु भनेको छु मैले, होइन? ठिक छ। अनि प्रत्येक मन्त्रालयमा अनुगमन र मूल्याङ्कन महाशाखाहरू छ, त्यो छैन भने योजना महाशाखा छ। अनि योजना आयोगमा चाहिँ अनुगमन र मूल्याङ्कन सुपरिवेक्षण समिति छ योजना आयोगको उपाध्यक्षको संयोजकतामा। अनि प्रधानमन्त्रीको कार्यालयमा चाहिँ यो छुट्टै अनुगमन हेर्ने चाहिँ एउटा चाहिँ सचिवको दरबन्दी राखेको छ, यसले पनि गर्छ। सेवा प्रवाहको चाहिँ उ गर्छ, तपाईँको अनुगमन मूल्याङ्कन अनुगमन गर्छ, जस्तो अनुगमन मूल्याङ्कन जस्तो शुक्रबार शनिबार शनिबार कृष्णहरि सर हिँड्नुहुन्थ्यो पहिला, टेलिभिजन लिएर पत्रकार लिएर हिँड्नुहुन्थ्यो नि, त्यो चाहिँ त्यही हो अनुगमन हगि। त्यस्तो अनुगमन नहोस् भनेर हामीले अहिले अलिकति त्यसलाई व्यवस्थित गर्न खोजेका छौँ, अघि मैले तपाईँलाई देखाएँ। अनि तेस्रो पक्ष अनुगमन, तपाईँ मैले गरेका काम हामीले सरकारी संयन्त्रबाट हेऱ्यौँ भने त राम्रो भइहाल्छ नि त। उसो भए स्टेक होल्डरबाट चाहिँ अनुगमन गराउने भने पार्टिसिपेटरी मोनिटरिङ तपाईँको त्यो योजना उसमा पनि सहभागितामूलक योजनामा पनि घुसाउनुहोस् त्यसलाई। अनि प्राविधिक त्यसले पनि हेर्छ। अनि राष्ट्रिय सतर्कता केन्द्र यसले डिजाइन ड्रइङहरू ठिक भयो कि भएन भनेर हेर्छ। अनि जोइन्ट मिसन भनेको वैदेशिक सहायता संलग्न आयोजनामा अघि मैले तपाईँलाई फिल्डमा जान्छ भने यो। अनि policy advisory committee, coordination committee, सञ्चालन समिति, प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट, होइन? अहिले विकास आयोजना सञ्चालन गर्दा अस्टिलो पर्यो कि वनले जग्गा दिएन कि वातावरणले EIA छिटो गरेन कि भनेर मुख्य सचिवको अध्यक्षतामा चाहिँ आयोजना सहजीकरण समिति, प्रोजेक्ट फेसिलिटेसन टिम भन्ने गठन गरेको छ। हो, उहाँले गरेको निर्णय चाहिँ सबभन्दा प्रभावकारी हुने निर्णय, किनभने सचिवहरूको पनि सचिवलाई त्यो जिम्मेवारी दिएर उहाँले सिधै क्याबिनेटमा लगेर फलानाले यस्तो गरेन गर्यो भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो सबै कुराहरूलाई के भन्यो त भन्दा नेपालमा धेरै संस्थागत संयन्त्रहरू रहेछ भन्नुहोस् है। हो, अब मैले चाहिँ तपाईँको चाहिँ तर यति हुँदाहुँदै पनि नेपालमा योजना तर्जुमा र सञ्चालनको सन्दर्भमा रहेका केही अस्थिरा कुराहरू, केही कमजोरीका कुराहरू राखेको छु। मैले पहिला कक्षाहरूमा आएको भए रिपिट गरेँ, होइन भनेदेखि तपाईँको चाहिँ मैले भने होइन, दृष्टिकोण तयमा चाहिँ समस्या, लङ टर्म भिजन बनाउने चाहिँ कसरी बनाउने त, योजना आयोगको चाहिँ कर्मचारी वा सदस्यको चाहिँ अपेक्षा अनुसार बनाउने कि पिपुलको एसपिरेसन हेरेर बनाउने कि भिजन अहिले बनाएको आगुन चेन्ज गर्ने, चेन्ज गर्नु कति हुने वा नहुने। एकपटक भिजन सेट गरिसकेपछि हामीले वर्षौँ त्यही भिजन राख्नुपर्छ। भिजन भनेको हामी लामो समयपछि कहाँ पुग्ने भनेको है, होइन? लामो समयपछि सचिव हुने भनेर, मुख्य सचिव हुने भनेर तपाईँले अहिले दिमागमा राख्नुभएको छ। इन्सपेक्टर माग्यो भने दिउँ कि भनेर नसोध्नुहोस् है, हुँदैन नि, होइन? मैले भन्न खोजेको भिजन भएन नि क्लियर, मैले त्यति मात्रै भनेको होइन हो। अनि उद्देश्य र लक्ष्य, जे कुरा हामीले भिजन राखेको छ त्यो भिजनलाई पुरा गर्नको लागि चाहिँ हामीले उद्देश्य लक्ष्य निर्धारण गरेर त्यही अनुसारको रणनीतिक विकल्प राख्नु पर्यो। यो बिचमा तादात्म्यता अथवा चाहिँ आबद्धता चाहियो। धेरै प्राथमिकता, धेरै आयोजनाहरू छान्न भएन। जति धेरै आयोजना भयो त्यति धेरै चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ स्रोत साधन छरिँदो रहेछ, होइन त? त्यही हो नि त। यो पनि गरौँ, त्यो पनि गरौँ, यो पनि महत्त्वपूर्ण, त्यो पनि महत्त्वपूर्ण भयो भने त अस्टिलो हुन्छ नि त, होइन? मलाई नराम्रो बानी, अहिले पनि अलिअलि पढ्छु, पहिला पढ्थेँ मैले सरस्वती पास हुनुभन्दा अगाडि अलिक पढ्थेँ, अहिले पनि अलिअलि पढ्छु, तर त्यो बेलामा अलिक बढी पढ्थेँ अहिलेभन्दा है। अनि मलाई जे किताब भेट्यो भने पनि यो प्लानिङ इकोनोमिक्स सम्बन्धी किताब र म्यानेजमेन्टको किताब हो भने जे किताब पनि लोभ लाग्ने, राखिहाल्ने, ल्याइहाल्ने, हेर्नुहोस् है त, सिरानीमा ल्याएर राख्ने, किताबको माया गर्ने। तर मैले पढ्न त समय पाउँदिनँ नि फेरि। अब मैले फ्रीमा कुनै किताब पाएँ भने त पढ्दिनँ बहिनी, तपाईँलाई थाहा छ। अनि मलाई यति दिनभित्रमा लिए भनेर उहाँले भन्नुभयो किताब दिनुभयो भने चाहिँ पढ्नै पऱ्यो फेरि। किन त भन्दाखेरि चाहिँ त्यो कि मैले पैसा हालेर तिर्नु पऱ्यो, होइन भने त मैले फिर्ता गर्नु पऱ्यो नि त। हो, यस्तो हुनु भएन, म जस्तो हुनु भएन। प्राथमिकता भनेको थोरै हुनु पऱ्यो, ठ्याक्कै फोकस हुन सक्नु पऱ्यो तपाईँ मैले, होइन? त्यो हुन्छ त्यस्तो, तपाईँ मलाई थाहा हुन्छ कि म जहिले पनि चाहिँ मलाई यस्तो के गरौँ के नगरौँ भन्ने मलाई पर्थ्यो। अहिले योजनामा पनि मैले त्यही परेको थिएँ, हुन त योजनामा तै छस् पनि पऱ्यो होला भन्नु होला, होइन? मैले चाहिँ उसमा चाहिँ के अरे बिए पढ्दै गरेको बेलामा एउटा साथीले मेरो म्याथ असाध्यै कमजोर, उसले मलाई के भन्यो त भन्दा चाहिँ बिकम पढ्दै थियो त्यो साथीले, म नापीमा खरदार थिएँ, तैँले भन्दा मैले छिटो बिए पास गर्छु, ऊभन्दा मभन्दा 2 वर्ष अगाडि पढ्ने मान्छेले त ब्याग लगाएर पैसा चाहिँ गरिहाल्छ नि त। अनि तैँले बिकम बिबिए गर्नै सक्दैनस् भन्यो मलाई, किन भन्दा म्याथ तैँले फन्ड फ्लो गर्नै जान्दैनस्, त्यसलाई म्याथै आउँदैन। कस्तो सही कुरा भनेको त्यसले मलाई यति इख लाग्यो नि त। अनि मैले के भने भने तँभन्दा एक दिन अगाडि भए पनि म बिबिए पास गर्छु प्राइभेटबाट भने मैले।
ठ्याक्क चाहिँ त्यो प्राइभेट माग्ने बेला भएको रहेछ, फारम भर्ने भरे भनिहालेँ, पास त गर्नु पऱ्यो, मलाई कति अपिलो होला कि। अनि बिएलाई छोडिदिएँ मैले, बिए त इकोनोमिक्स पढ्नुपर्ने, त्यहाँ पनि अलिअलि म्याथ पढ्नुपर्ने, त्यसलाई अलिक कम महत्त्व दिएर मैले fund flow analysis input output चाहिँ मैले क्यापिटल बजेटिङ मैले यति गरेँ कि नि त प्राइभेट गर्ने मान्छेले उहाँसँग सिक्यो, उहाँसँग सिक्यो, उहाँसँग सिक्यो, उहाँसँग सिक्यो। धेरै पटक मैले कोसँग सिकेँ, तपाईँको त्यो सोपान चलाउँछ नि अहिले त्यो नवराज तिवारी भन्ने ऊ लेखापाल थियो, म खरदार, उसँग सिकेँ हगि, धेरै सिकेँ। ऊ पनि फेल भयो, त्यो मलाई भन्ने साथी पनि फेल भयो, म चाहिँ पास भएँ। फेल भएको भए के हुन्थ्यो त? बिबिए फेल भएको भए बिए पनि पास भए, बिबिए पनि पास हुन्थ्यो। बिए फेल भएको भए म बिबिए पनि फेल हुन्थेँ होइन। भन्न खोजेको प्राथमिकता भनेको एउटातिर जाउँ है भन्ने कुरा तपाईँले मैले सोचेर बस्नुपर्छ है। राष्ट्रले पनि त्यसरी सोच्नुपर्छ। अहिले के भनेको छ त तपाईँले चाहिँ प्राथमिकता यो चालु आवधिक योजनाको चाहिँ प्राथमिकता हेर्नुहोस् त, एक नम्बरमा हेर्नुहोस् त के भनेको छ, जलविद्युत र अन्य ऊर्जा भनेको छ कि। दुई नम्बरमा कृषिको विविधीकरण, व्यवसायीकरण र प्रतिस्पर्धात्मकता वृद्धि गर्ने भनेको छ कि। तीन नम्बरमा तपाईँको के भनेको छ, पूर्वाधार होइन इत्यादि भनेको छ। भनेपछि त्यो पूर्वाधार भनेको के त, सडक लगायत विभिन्न कुरा भन्दा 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 अन्तिममा आएर क्लाइमेट चेन्जको कुरा गर्छ। भनेपछि 16-17वटा कुरा प्राथमिकतामा राख्दो रहेछ। उसमा अलमल्यो है। नेपाल सरकारले एउटै कुरा फोकस गर्नु पर्यो भन्ने गरेको छ भनेर भन्नलाई मैले सक्ने ठाउँ नै भएन। तपाईँ मेरो जस्तै रहेछ, अफिसर हुनै परेको छ, त्यता हुने कि यता हुने कि यता हुने कि यता हुने। एकतिर अफिसर भएपछि जागिर छँदैछ, अब 35 वर्ष काट्नुभन्दा अगाडि चाहिँ आफूलाई चोइस गरेको त्यतामा जाउँ। हामीले त्यस्तै भन्न सुरुको जस्तै नेपालको योजना पनि त्यस्तै भइदियो। यहीँ पढ्नुहुन्थ्यो बहिनी परासालसम्म, 8 वर्ष पढ्नुभयो, 9 वर्षमा एउटा बहिनी पास हुनुभयो। अब फेरि हाँस्नु नहाँस्नुहोस् है कि, मलाई उहाँ बहिनी कक्षामा देखेपछि पढाउनै मन नलाग्ने, सधैँभरि त्यही बहिनीलाई देखेको छु। तपाईँहरूलाई चिन्दिनँ मैले, तपाईँहरूलाई त अनुहार कहिले काहीँ देखेको चिन्दिनँ मैले, तर त्यो बहिनीलाई चिनेँ मैले। किन चिनेँ त भन्दा क्याम्पसमा पढाउँछ, नाउँ नसोध्नुहोस् नि है कि, क्याम्पसमा पढाउँछ, सधैँभरि यहाँ आएर बस्छ, फर्स्ट बेन्चमा पढ्छ पढ्छ पढ्छ, फेल हुन्छ। 8 वर्ष फेल भएपछि त मलाई पनि चित्त दुख्यो नि, मैले पढाएकै गल्ती रहेछ, जानिरहेछु मैले पढाउन, लेखेको हेर्छु, प्रत्येक वर्ष हेर्छु, यसरी लेख्नुहोस् न भन्छु होइन। मेरै एजको बहिनी हुनुहुन्छ, मै जतिको पढेको बहिनी हुनुहुन्छ हगि, तर उहाँ चाहिँ त्यो स्तर पनि गिर्दै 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 गएको छ, लेखाइको स्तर क्या प्रत्येक वर्ष पढ्दै गएपछि त्यही कुराहरू पढ्दै गएपछि चाहिँ तपाईँलाई मलाई पढ्नलाई जबरजस्ती पढ्छौँ, चाख कम हुन्छ कि भाइ हगि। हो त्यस्तो नगर्नुहोस्, त्यस्तो भएछ उहाँलाई पनि मलाई पनि हुन्छ है त्यो। अनि उहाँले चाहिँ संस्थानमा पनि दिनुभयो, त्यहाँ पनि दिनुभयो, त्यहाँ पनि दिनुभयो, सबैतिर फेल हुन सकिन्छ नि बहिनी, त्यसो नगर्नुहोस् होइन। एकतिर पास भएपछि अनि म अर्कोतिर दिन पाउँछु नि त, उमेर जाँदैन पो, यसो यसो भइहाल्छ, म लेडिज मान्छे 40 वर्षसम्म जाँच दिन पाउँछु, ठिकै पनि हो। एकतिर संस्थानमा पास हुनुभयो, जागिर खानुभयो, अर्कोतिर पनि पास हुनुभयो, अर्कोतिर रासोमा पास हुनु भएछ। के गरौँ, रासोमै खानु न भइहाल्यो नि, तपाईँको इच्छा छ त्यतै आउनुहोस्, अहिले रासोमा कर अधिकृत हुनुहुन्छ। हो यस्तो किसिमको भयो भने उहाँले किन बिग्रेको त, क्याम्पस पनि पढाउनु छ, क्याम्पसमा लेक्चरर पनि हुनु छ होइन, तपाईँको संस्थानमा पनि जागिर खानु छ, धेरैतिर छरिनु भएको, घरमा बच्चा पनि हेर्नुपर्ने होला हगि, धेरै छरिएको भयो, छरिनु हुँदैन है। अनि तपाईँको क्षेत्रगत लक्ष्य र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लक्ष्यको बिचमा क्रियाकलापको बिचमा समन्वय हुनु पर्यो। कृषिको कार्य सरी नै कृषिको कार्यक्रम र तपाईँको चाहिँ आवधिक योजनाको चाहिँ तपाईँको चाहिँ रणनीतिक बिचमा तालमेल हुनु पर्यो भन्न खोजेको है यो। अनि यसको लागि चाहिने स्रोत पर्याप्त हुनु पर्यो होइन। स्रोत भनेको समय पनि हो, पैसा पनि हो, जनशक्ति पनि हो। रिसोर्स प्रेडिक्सन चाहिँ रियालिस्टिक हुनु पर्यो, नेपालमा त्यो भएन। अनि आवधिक योजनाको बिचमा विशेष कार्यक्रमको घोषणा गर्ने चलन छ नेपालमा होइन। कसै कहिले राष्ट्रिय गौरवको आयोजना भन्यो, कहिले हुकुम बक्स आयोजना भन्यो, कहिले चाहिँ नेपाललाई चाहिँ नयाँ नेपाल बनाउने भन्यो। यसले गर्दा चाहिँ योजनाले राखेका कुराहरू चाहिँ छायामा पर्यो नेपालमा। यसले गर्दा पनि योजना अस्थिलो भयो। कार्यान्वयन असाध्यै ढिला गऱ्यौँ हामीले होइन। मैले रिपिट गरेको छु तपाईँलाई। फितलो अनुगमन, राम्रोसँग अनुगमन कहिले पनि गरेनौँ होइन। धेरै निकायले अनुगमन गर्यो। सबभन्दा ठुलो कुरा चाहिँ राजनीतिले प्रशासनलाई गाली गर्ने, प्रशासनले राजनीतिलाई गर्ने। हिजो सम्मान्यज्यूले भन्नुभएछ, प्रधानमन्त्रीज्यूले, सुशासन सुशासन भन्न कराएर भर्न लागि म कति भने कर्मचारीले पनि चाहिँ सुशासनमा सहयोग गरेन भनेको मतलब चाहिँ घुस खाइरहे, रोकेनन् भनेको, यति भनेको है त्यो हो। हामीले फेरि राजनीतिलाई के भन्छौँ भने बेला त संविधान पनि नदिने, काम पनि नगर्ने, बजेट पनि पास नगर्ने हो। अस्थिर राजनीति भयो, एकदम अस्थिर भयो, के के भयो तपाईँलाई थाहा छ। स्थिर प्रशासन हामीले चाहिँ खासै टाइम गए जान्छ नि, भोलि गरौँला, के बित्या छ र। र जनताको चाहना, अर्थतन्त्रको चाकहरू, प्रवृत्तिहरू चाहिँ एकदम गतिशील रूपमा चाहिँ अगाडि बढ्यो। यसमा मिसम्याच भयो। यसले गर्दाखेरि चाहिँ तपाईँको योजनाले सम्बोधन गर्नुपर्ने कुराहरू नीतिले सम्बोधन, योजना भनेको नीति पनि है, नीतिले सम्बोधन गर्नुपर्ने कुराहरू गरेन, गर्न खोजे तापनि क्रियान्वयन भएन। यसले गर्दाखेरि नेपालको प्लानिङ सिस्टम फेल भयो होइन भनेर भन्नुहोस्। तपाईँले राम्रो छैन भन्नुहोस्। चुनौतीहरू, यो चुनौती मैले योजनाको किताबबाट सारेको छु, कोही भाइ बहिनीहरूले हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ अनि केही राम्रा कुराहरू छ त हाम्रो चाहिँ योजना प्रणालीमा केही राम्रा कुराहरू छ। योजना प्रणालीलाई व्यवस्थित गर्नलाई संवैधानिक डिरेक्सन छ, उद्देश्य नीतिहरूले गाइड गर्छ होइन। अनि तपाईँको संस्थात्मक संरचना पनि छ, विज्ञहरू राख्ने चलन छ नेपालमा, योजनाको उहरू छ होइन। अनि निजी क्षेत्र विकास योजनाप्रति असाध्यै योजना चाहिन्छ मलाई विकासले भनेर माग्न गइरहेको छ। अनि गैर सरकारी क्षेत्रहरू त्यसमा हातेमालो गर्न आइरहेका छन् होइन। अनि विभिन्न चाहिँ तपाईँको चाहिँ यो विकास सहायताहरू मैले चाहिँ केमा लगानी गर्नुपर्छ, कति सपोर्ट गर्नुपर्छ भन्न आइरहेका छन् होइन। यी सबै कुराहरूले गर्दाखेरि नेपालको भूगोल पनि त्यस्तै छ, काहीँ कुनै प्रकारको आयोजना, काहीँ कुनै प्रकारको आयोजना सञ्चालन गर्न सक्ने चाहिँ सम्भावना छ। यी सबै कुराहरू नेपालमा कानुनले यी कुरालाई गाइड गरेको छ। यी सबै कुराहरू सम्भावना राम्रा पनि छन्। अनि प्राकृतिक स्रोत असाध्यै बढी छ। यो चाहिँ नेपालको चाहिँ योजना प्रणालीलाई सपोर्ट गर्ने केही पक्षहरू होइन, विपक्षी कमजोरीको कुराहरू मैले तपाईँलाई भने होइन, तपाईँले त्यो कुराहरू राख्नुहोस्। अनि यो चाहिँ घरमा भरे बेलुका गर्नुहोला। बजेट र आवधिक योजना बिचमा कसरी सम्बन्ध होइन, आवधिक योजना कसरी सम्बन्धित छन्, नेपालमा यो सन्दर्भ कस्तो छ, आफ्नो विवेचना गर्नुहोस् है। तपाईँले बजेटको प्रक्रिया र योजनाको प्रक्रिया पढ्नु पर्यो, मैले अलिअलि भनेको छु होइन। अनि त्यसपछि चाहिँ विवेचना गर्नुहोस्। विवेचना भनेको आफ्नो भ्यू पनि राख्नुहोस् भनेको है, यो उल्लेख गर्नुहोस् भनेको छैन नि, मैले विवेचना गर्नुहोस् भनेको छु, तपाईँले झुकिन पाइँदैन। अनि अर्को, नेपालको योजना प्रणालीमा के कस्ता सबल तथा दुर्बल पक्षहरू छन्। दुर्बल पक्ष त मैले कमी कमजोरी कुराहरू भने, सबल पक्ष पनि अलि लास्टमा अलिअलि सङ्केत गरेँ, यो कुरालाई राख्नुहोस् है त। यो भनेर अब मैले तपाईँको चाहिँ उसमा जान्छु, तपाईँको चाहिँ यो सहायतामूलक योजनाको कुराहरूमा जान्छु। तपाईँले ब्रेक गर्यो भने कति मिनटमा आउने?